के ब्लकचेन भनेको क्रिप्टो नै हो कि? हजुरले चाहिँ लाइक अहिले कतिको लाइक एउटा मार्केट देखिरहनु भएको छ वेब थ्रीमा? लाइक हुन त अब अलिअलि हजुरले इनिसिएट लिएर एउटा कम्युनिटी बनाइरहनु भएको छ होइन, नेपालमा पनि वेब थ्री कम्युनिटी भनेर। अनि लास्ट टाइम मैले मिटअपको फोटो पनि देखेको थिएँ। अनि लाइक अहिले चाहिँ लाइक हजुरले कसरी प्लान गरिरहनु भएको छ यो एज अ कम्युनिटीको लागि? अब हामीले कोडिङको टर्ममा बुझ्न पऱ्यो भने त हुन त त्यही भिएस कोड खोल्ने हो, टेक्स्ट एडिटरमै कोडिङ गर्ने हो, कोडिङको टर्ममा त त्यही नै हो। हामीलाई वेब थ्री भनेर छुट्टै उस चाहिने त्यस्तो चाहिँ छैन है। मेनली अब हामीले त डिजिटल कुराहरू जोड्दाखेरि अथवा वेब थ्री कुरा जोड्दाखेरि मेनली करप्सनमै आइरहेको हुन्छ कि, किनकि त्यही बिग्रिरहेको छ नि त। अनि भएको डेटालाई पनि जसले पनि चेन्ज गर्न सकिरहेको नि त अहिले। र अब गभर्मेन्टमा केही ट्रान्जेक्सन भयो, अब कसैले एडमिन ड्यासबोर्ड खोलेर मजाले चेन्ज गरिदिरहेको छ होइन। सो I think त्यसमा चाहिँ एकदमै मिनिमाइज गरिदिन्छ है। जस्तै यो कुरा गर्दाखेरि यो दुई तिनवटा टर्महरू होइन, ड्याप्सको कुरा गर्नुभयो, डिसेन्ट्रलाइज भन्ने कुरा गर्नुभयो, अनि यो अलिकति अनि स्मार्ट कन्ट्र्याक्ट भन्ने कुरा गर्नुभयो होइन। लाइक यो तिनवटाको अलिकति बुझाइदिनु ताकि हाम्रो कन्भर्सेसनलाई अलिकति सजिलो होस्। सबैजनालाई चाहिँ भेरी गुड इभिनिङ। सो सबैजना एकदम स्वस्थ हुनुहुन्छ होला। र आजको सेसन एज प्रमिस, सो हामी चाहिँ पोडकास्ट सेसन गर्दैछौँ, जुन चाहिँ हामी लास्ट टाइम सचिन दाहाल भाइसँग गरेको थियौँ। सो आजको टपिक चाहिँ हजुर सबैजनालाई इन्फर्म नै छ होला, जुन चाहिँ हाम्रो आज वेब थ्री, ब्लक चेन र स्टार्टअप रिलेटेड टपिकहरू चाहिँ मेनली कभर गर्छौँ। र ओभरअल दाईबाट हामीले कति एडभाइसहरू, सजेसनहरू, गाइडेन्सहरू भरपुर मात्रामा चाहिँ लिन्छौँ है। त्यो म दाइलाई पनि सोध्छु, हजुरहरूको क्वेसन्सहरू पनि कमेन्ट सेक्सनबाट लाइक I get है, क्याचअप। अनि त्यही अनुसार तपाईँहरू क्वेसन्स सिक्दै पनि अनि हामी डिस्कस गर्दै चाहिँ आजको सेसन चाहिँ क्यारी अन गर्छौँ। सो आजको सेसनको लागि एज you know सबैजना we have Krishna Dahal दाई। सो दाई had been in Web3, specially क्रिप्टोको पार्टमा for more than 6-7 years। र तपाईँहरूलाई थाहा छ कि थाहा छैन, बट कृष्ण दाई नै one of the pioneer of Web3 हुनुहुन्छ है नेपालको लागि। सो उहाँले नै एउटा इनिसिएटिभ ल्याउनु भएको हो यो चाहिँ वेब थ्रीको केही गर्न सकिन्छ कि भनेर। सो विगतमा तपाईँहरूले चाहिँ विवेक कोइराला दाईलाई अथवा प्रशान्त सोलीहरूलाई चिन्नुभयो होला। सो सबै दाईबाट नै इन्सपायर्ड हुनुहुन्छ उहाँहरू। सो दाईबाट नै लाइक सँगै काम गर्नुहुन्छ कुनै समयमा, र अहिले पनि स्टिल प्रशान्तजी चाहिँ दाईसँग इन्भल्भ हुनुहुन्छ। So without any further ado म दाईलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। सो हुन त दाई स्टिल स्टेजमै हुन्छ। सो दाई, एउटा सानो हजुरको साइडबाट एउटा इन्ट्रोडक्सन दिनु अनि हामी आजको सेसन सुरु गरौँ।
हुन्छ, thank you so much Saroj इन्भिटेसनको लागि र यो पोडकास्टको लागि। हामी भनौँ न वेब थ्रीको कम्युनिटी एकदम सानो छ र यसमा इन्ट्रोड्युस गर्न पाउँदा होइन आफूलाई एकदमै खुसी लागेको छ। अनि हाम्रो अब काम भनेको we are like committed to Web3 होइन, ब्लक चेनको स्पेसमा क्रिप्टो लगायत सबैमा हामीले पोलिसीदेखि लिएर टेक्निकल कामहरू गरिरहेका छौँ। मेरो काम भनेको लाइक 2017बाट चाहिँ म क्रिप्टोमा चाहिँ बिस्तारै चाहिँ इन्भल्भ भएर 2020बाट चाहिँ फुल टाइम आफ्नै कम्पनी रजिस्टर गर्दै नेपालमा चाहिँ हामीले चाहिँ विभिन्न वेब थ्रीको ड्याप्सहरू पनि बिल्ड गरेका थियौँ। त्यसरी चाहिँ जर्नी चाहिँ स्टार्ट भएको हो। Before that, before Web3, छोटो इन्ट्रोडक्सन दिँदा चाहिँ म फिजिक्सको स्टुडेन्ट हो होइन। युएसमा चाहिँ मैले फिजिक्समा चाहिँ भनौँ न ब्याचलर चाहिँ कम्प्लिट गरेको हो र त्यसपछि चाहिँ आइटीको फिल्डमा चाहिँ it was like for search of the job है त, जबको रिलेटेड चाहिँ कामहरू हुँदै गर्दा चाहिँ म आइटीको फिल्डतिर आएर विभिन्न स्टार्टअपहरूमा पनि इन्भल्भ भएको थिएँ र बाई एक्सिडेन्टल्ली 2017को बिगिनिङतिर चाहिँ आइटीकै साथीहरूको थ्रुबाट चाहिँ block chain, Web3, smart contract यो कुराहरूमा चाहिँ इन्ट्रोडक्सन भएपछि अनि वेब थ्रीतिर चाहिँ आउन पाएँ है त। यो एउटा चाहिँ एक्सिडेन्टल्ली चाहिँ मलाई पनि एउटा चाहिँ अपर्च्युनिटी चाहिँ थियो त्यति बेला चाहिँ। र अहिले चाहिँ वेब थ्रीमा काम गर्दाखेरि एकदमै खुसी लाग्छ है त। सबैजना चाहिँ नयाँ हुनुहुन्छ होइन, नेपालमा पनि भर्खरै एउटा भर्टिकल चाहिँ स्टार्ट भएको छ भनौँ न, हाम्रो वेब थ्रीको भर्टिकल्स, जहाँ चाहिँ वेब थ्रीको लागि धेरै कामहरू पनि भइरहेका छन् अनि एकदम खुसी लाग्छ है त।
ग्रेट। दाइ, अनि हजुरले चाहिँ लाइक अहिले कतिको लाइक एउटा मार्केट देखिरहनु भएको छ वेब थ्रीमा? लाइक हुन त अब अलिअलि हजुरले इनिसिएट लिएर एउटा कम्युनिटी बनाइरहनु भएको छ होइन, नेपालमा पनि वेब थ्री कम्युनिटी भनेर। अनि लास्ट टाइम मैले मिटअपको फोटो पनि देखेको थिएँ। अनि लाइक अहिले चाहिँ लाइक हजुरले कसरी प्लान गरिरहनु भएको छ यो एज अ कम्युनिटीको लागि, वेब थ्रीलाई अगाडि बढाउनको लागि नेपालमा चाहिँ?
लाइक त्यहाँ चाहिँ दुईवटा पाथ देखिरहेको छु मैले एउटा है त। एउटा चाहिँ हाम्रो वर्कफोर्स रेडी हुँदैछ, हाम्रो भनौँ न जति पनि कम्प्युटर साइन्सको स्टुडेन्टहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ लाइक टेक्निकल्ली कसरी चाहिँ इन्फ्रास्ट्रक्चर बिल्डिङदेखि लिएर भनौँ न फ्रिल्यान्सिङ, आउटसोर्सिङ त्यतातिर चाहिँ एउटा चाहिँ फोर्स तयार भइरहेको छ भने ब्लक चेन र वेब थ्रीले अर्को के पनि इन्ट्रोड्युस गर्छ भने लाइक नयाँ पोलिसी मेकिङ होइन, नयाँ फाइनेन्सियल सिस्टमहरू इन्ट्रोड्युस गरिरहेको छ नि त। सो अर्कोतिर चाहिँ हामीले के देखिरहेछौँ भने एउटा भनौँ न हाम्रो चाहिँ छुट्टै नन टेक्निकल साइडमा पनि एउटा छुट्टै मार्केट चाहिँ क्रिएट भइरहेछ, जुन चाहिँ पोलिसी मेकिङदेखि लिएर मार्केटिङदेखि लिएर बिजनेसको स्ट्रक्चर नै कम्प्लिटली चेन्ज गराउने खालको चाहिँ त्यो कामहरू चाहिँ मैले देखिरहेको छु। अनि नेपालमा हामीले त्यसलाई चाहिँ अलिकति सपोर्ट गर्नको लागि अब पहिलेबाट हामीले भनौँ न वेब थ्रीमा चाहिँ कम्युनिटीहरू बिल्ड गर्दै प्रोजेक्टहरू के कस्तो भइरहेको छ हामीले सपोर्टहरू गर्थ्यौँ। हामीले 2022बाट चाहिँ इन्क्युबेसन पनि गरेका थियौँ होइन, दुई तिनवटा प्रोजेक्टहरू नेपाल र नेपालीहरूले नै स्टार्ट गरेको। र विभिन्न अब ह्याकाथनहरू I think मिटअपहरू चाहिँ भइरहेको छ नेपालमा चाहिँ, ह्याकाथन भन्दा पनि मिटअपहरू चाहिँ बढी भइरहेको छ वेब थ्री सम्बन्धी।
हजुर।
अनि डिफ्रेन्ट ब्लक चेनहरू लाइक स्टार्क नेटहरू पनि आइरहेको छ। अनि भनौँ न दुई तिनवटा चाहिँ मैले देखिरहेको हुन्छु इभेन्टहरू चाहिँ भइरहेको। त्योबाट पनि हाम्रो चाहिँ एउटा वेब थ्रीमा लाग्न चाहनेहरूलाई चाहिँ एउटा कम्युनिटीको एउटा चाहिँ फिल चाहिँ गराइरहेको छ होइन। अनि अर्कोतिर चाहिँ अहिले मैले स्टार्ट गरिरहेको छु अलिकति कलेजतिर नै हामीले जुन स्टुडेन्टहरू हुन्छन् बिगिनिङ अफ their भनौँ न अब के पढ्ने त, कुन चाहिँ फिल्डमा लाग्ने त भन्ने कुराहरू जुन चाहिँ क्वेसनहरू हुन्छ नि, त्यो स्टुडेन्टहरूलाई नै हामीले गाइड गर्न चाहिँ खोजिरहेको छौँ है। त्यही भएर एउटा चाहिँ युनिग्लोबसँग हाम्रो रिसेन्ट एउटा चाहिँ पार्टनरसिप हुन लागिरहेको छ। त्यताबाट पनि हामीले 4 इयर्सको लागि चाहिँ एउटा करिकुलम नै बिल्ड गर्न लागिरहेको छौँ आउटसाइड अफ the curriculum है त। त्यो भनौँ न एउटा चाहिँ एजुकेसनल करिकुलम भन्दा पनि हामीले वर्कफोर्स नै तयार गर्नको लागि चाहिँ रेडी बनाउने त्यो म्यान पावर चाहिँ भनौँ न हामीले चाहिँ बिल्ड गर्नुपर्छ नेपालमा भनेर चाहिँ त्यतातिर पनि कम्युनिटी चाहिँ बिल्डिङ गर्दैछौँ। र अर्को वेब थ्रीमा इम्पोर्टेन्ट कुरा के छ भने अब रिमोट छ नि त सबै कुराहरू मोस्टली, अब आइटीको मोस्टली रिमोट नै हुन्छ, त्यसमाथि हामीले वेब थ्रीको कामहरू जति पनि गर्छौँ they are mostly like the anonymous भएर गरिरहेको हुन्छ डेभलपर्सहरूले होइन। कति कुराहरू चाहिँ भनौँ न रिमोट त एउटा साइड भइहाल्यो, एनोनमस भएर गर्न पर्दाखेरि कहाँको हो को हो भन्ने पनि थाहा हुँदैन नि त। अनि त्यो किसिमको कोलाबोरेसन गर्दा पनि भनौँ एउटा हायर लेभल अफ स्यालेरीमा चाहिँ कामहरू भइरहेको छ, जुन चाहिँ भनौँ न युएसमा कमाउने र नेपालमा डेभलपरले कमाउने चाहिँ इक्वल नै हुन्छ क्या, एनोनमसली बसेर चाहिँ कामहरू गर्दाखेरि त्यो खालको चाहिँ फिजिबिलिटीहरू क्रिएट भएको छ नि त। सो बिस्तारै मैले चाहिँ पोजिटिभ नै देखिरहेको छु।
ग्रेट।
अब यो ग्रो चाहिँ I think हुन्छ अझै, यसको ग्रोथको फेज जुन चाहिँ हामीले भनौँ न एउटा एस कर्भमा हेर्दा पनि एकदमै तलै छ, अझै बटममै छ होइन, त्यो भर्टिकल लाइनतिर चाहिँ आइपुगेकै छैन अझै।
Okay, great, great. अनि यसमा हजुरले लाइक वेब थ्री हाम्रो हुन त कन्भर्सेसनबाटै वेब थ्री भने होइन, त्यस सिम्पल टर्ममा चाहिँ लाइक हाम्रो धेरै स्टुडेन्ट्स हुनुहुन्छ यहाँ अडियन्समा, उहाँहरूलाई चाहिँ वेब थ्री डिफाइन गर्न पऱ्यो भने कसरी डिफाइन गर्नुहुन्छ?
ओके, वेब थ्री भन्दा पनि भनौँ न हामीले वेब टू चाहिँ अहिले सबैजनाले चाहिँ देखिरहेको छ नि त होइन। अब डिस्कर्ड चलाइरहेको छ सबैले होइन, हामी डिस्कर्डमै जोइन गरिरहेछौँ। यसमा इनकेस कसैले चाहिँ केही कुरा चाहिँ नेगेटिभ कुरा अथवा भनौँ न केही कुरा चाहिँ इनकेस डिस्कर्डलाई मन नपर्ने उनीहरूको रुल्स चाहिँ भायोलेट गरिदियो भने डिस्कर्डको अकाउन्ट ब्यान हुन्छ होइन। त्यसको मतलब के हो भने हामीले आफ्नो प्रोफाइलहरू आफ्नो डेटाहरू हामीले ओन गर्दैनौँ है त, एउटा कम्पनीलाई चाहिँ हामीले चाहिँ ह्यान्डओभर गरिरहेछौँ, उनीहरूको चाहिँ अथोरिटी छ है त। एउटा सेन्ट्रल अथोरिटीको थ्रुबाट चाहिँ हाम्रो सबै कुराहरू म्यानेज भइरहेछ नि, यसलाई चाहिँ हामीले वेब टू भन्छौँ है त। वेब थ्री भनेको चाहिँ हामीसँग नै त्यो चाहिँ अथोरिटी हुन्छ, एउटा चाहिँ युजरसँग चाहिँ कम्प्लिट चाहिँ एउटा अथोरिटी हुन्छ। र यदि हामीले भनौँ न केही कुराहरू चाहिँ अब रुल्स त अब अभियसली फलो गर्नुपर्छ, विथआउट रुल्स केही पनि चल्दैन होइन। तर पनि यस्तो हुँदैन कि कसैले ब्यान गरिदिने भनौँ न, फ्रिडम अफ भनौँ न अब स्पिच पनि नहुने, अब धेरै कुराहरू हुन्छ नि त। फेसबुकमा हामीले केही लेख्यो भने भोलिपल्ट त्यो भनौँ न पेजहरू नै गायब हुने त्यस्तो खालको चाहिँ भइरहेको इन्सिडेन्टहरू छ नि, त्यो वेब टूमा हामीले भेटिरहेछौँ है त। सो एउटा यो सानो इक्जाम्पल मात्रै हो है त, यो चाहिँ हाम्रो ओनरसिपको कन्ट्रोलको साइडमा चाहिँ वेब थ्रीले गर्ने त्यो पार्ट भयो। अर्को भनेको डिसेन्ट्रलाइजेसन हुन्छ है त। डिसेन्ट्रलाइजेसन भनेको चाहिँ एनी वान can participate. त्यो भन्नुको मतलब अब कस्तो पनि सिचुएसनहरू आउँछ भने हामीलाई नेपालमा भएर अथवा भनौँ न युएसमा भएर अलिकति फिल त हुँदैन, तर हामी मुस्लिम कन्ट्रीहरू लाइक मिडल इस्टमा अथवा युक्रेनमा हामी छौँ भने होइन, अब डिफ्रेन्ट प्रोटोकलहरू हुन्छ जुन चाहिँ एप्लिकेसनहरू युज नै गर्न पाउँदैन क्या। नेपालमा पनि एकचोटि त भएको थियो नि होइन, टिकटकहरू ब्यान भएको थियो नि त, राइट। तर अब टिकटक ब्यान हुँदा चाहिँ त्यो टिकटक भनेको डिसेन्ट्रलाइज भएन, त्यही भएर नै ब्यान गर्न सकियो नि त, राइट। तर वेब थ्रीको प्रडक्ट हो भने चाहिँ कसैले पनि ब्यान गर्न सक्दैन। लाइक बिटकोइन छ होइन, लाइक नेपालमा चाहिँ ट्रेडिङ चाहिँ ब्यान छ तर सफ्टवेयर चाहिँ ब्यान हुँदैन होइन। आफ्नो ल्यापटपमा चाहिँ बिटकोइनको चाहिँ नोड डाउनलोड गरेर रन जसले पनि गर्न सक्छ, त्यसमा कुनै पनि डिस्क्रिमिनेसन हुँदैन भनौँ है त। त्यो चाहिँ ओनरसिपको साइडमा चाहिँ त्यता गयो होइन, डिसेन्ट्रलाइजेसनको साइडमा चाहिँ यता आउँछ। सो त्यसरी दुईवटा साइडलाई समातेर हामीले हेऱ्यौँ भने चाहिँ अलिकति बुझ्न सजिलो हुन्छ होला है।
ओके, जस अब हामीले कोडिङको टर्ममा बुझ्न पऱ्यो भने त हुन त त्यही भिएस कोड खोल्ने हो, टेक्स्ट एडिटरमै कोडिङ गर्ने हो। कोडिङको टर्ममा त त्यही नै हो, हामीलाई वेब 3 भनेर छुट्टै उस चाहिने त्यस्तो चाहिँ छैन है।
यसरी बुझौँ, लाइक कोडिङमा चाहिँ कहाँनिर फरक छ भने लाइक फ्रन्ट एन्ड छ, ब्याक एन्ड छ होइन, त्यतिमै कामहरू भइरहेको हुन्छ नि त होइन। मोस्टली हामीले अहिले चाहिँ डिभाइड गर्ने कुराहरू हेर्ने हो भने चाहिँ एउटा एप्लिकेसनको चाहिँ। तर अब हामीले ब्लक चेनमा चाहिँ के डेटाहरू पठाउँछौँ जुन चाहिँ अब इम्युटेबल बनाउनु पऱ्यो होइन, जुन चाहिँ अब हाम्रो चाहिँ ब्याक एन्डमा बसेर डेटाबेस भनौँ न एडमिनिस्ट्रेटरले चाहिँ जुन चेन्जेसहरू गर्नु पाउँछ होइन, उसले चाहिँ क्रुड फङ्सनहरूको थ्रुबाट चाहिँ उतातिर चाहिँ हामीले चाहिँ ब्लक चेनमा केही डेटाहरू चाहिँ स्टोर गऱ्यो भने चाहिँ अब त्यो डेटा चाहिँ कुनै पनि एडमिन अथवा कुनै पनि भनौँ न त्यो जसले डिप्लोय गरिरहेछ उनीहरूको कन्ट्रोलमा हुँदैन त्यो है त। एउटा सेट अफ चाहिँ हामीले कोडहरू चाहिँ जुन डिप्लोय गर्छौँ ब्लक चेनमा, त्यसलाई अब भनौँ न अब दुइटै तरिकाको हुन्छ है त। अब हामीले ब्लक चेनमा चाहिँ कुनै स्मार्ट कन्ट्र्याक्टमा कोडहरू लेखेको छ भने कहिले कहिले एडमिनहरूले पनि त्यसलाई चाहिँ अपडेट गर्ने, अपग्रेड गर्ने खालको नि हुन्छ है त। तर एउटा के भयो भने भिजिबिलिटी भयो, युजरलाई चाहिँ के भइरहेछ, त्यो कोडले चाहिँ के गरिरहेछ, कुन खालको चाहिँ फङ्सनहरू रन गरिरहेछ, त्यो सेट अफ हाम्रो चाहिँ कोड चाहिँ लाइक ब्लक चेनमा चाहिँ हामीले डिप्लोय गर्दा चाहिँ त्यो ट्रान्सप्यारेन्ट हुन्छ होइन। अनि त्यसलाई कसले कन्ट्रोल गरिरहेछ भन्ने कुरा थाहा हुन्छ। त्यही भएर अब यदि त्यो ब्याड एक्टर हो एडमिन भने हामी पार्टिसिपेट गर्दैनौँ नि त त्यसमा त। त्यही भएर अलिकति हामीले के कुरा बुझ्नु पऱ्यो भने फ्रन्ट एन्ड त भइहाल्यो, फ्रन्ट एन्डलाई रिप्लेस गर्दैन है त केही पनि कुराले। तर ब्याक एन्डमा हामीले जुन चाहिँ अब डेटाहरूको म्यानेजमेन्टहरू गर्छौँ होइन, डेटा एक्सेसिबिलिटीको कुरा, डेटा स्टोरेजको कुरा, यो चाहिँ ब्लक चेन इन्ट्रोड्युस गराएपछि चाहिँ स्मार्ट कन्ट्र्याक्टको थ्रुबाट चाहिँ हामीले रन गराउँछौँ है त। अनि एउटा कुरा कहाँनिर चाहिँ फरक हुने भयो भने यदि हामीलाई ब्लक चेन एकदमै चिप हुने भयो अथवा एकदम भनौँ न फास्ट भएको भए चाहिँ हामीलाई ब्याक एन्ड नै चाहिँदैन है त। तर अहिलेको सिचुएसन कस्तो खालको छ भने हामीलाई ब्लक चेनमा स्टोर गर्न एकदम महँगो छ क्या कुनै पनि डेटाहरू। अनि ब्लक चेन चाहिँ अब कन्सेन्ससको मोडलमा चाहिँ रन गर्छ नि त, भन्नुको मतलब एनी वान can participate भनिरहेछ है त। अनि ग्लोबल्ली सबैजना पार्टिसिपेट भएर एउटा कुनै पनि कुराको चाहिँ भनौँ कन्सेन्ससमा भनौँ न आइपुग्नको लागि त धेरै टाइम लाग्छ नि त। त्यही भएर अब एउटा इक्जाम्पलको लागि चाहिँ बिटकोइनको एउटा भनौँ न ब्लक चाहिँ एभरेजमा 10 मिनटमा चाहिँ फाइन्ड आउट हुन्छ नि त होइन, एभरेजमा चाहिँ त्यो फाइन्ड आउट गर्नलाई, त्यो कन्सेन्ससमा पुग्नलाई 10 मिनटको टाइम लागिरहेछ भने 10 मिनटको ट्रान्जेक्सन वेट गरेर बस्दैन नि त हाम्रो युजरहरू त अहिले है। त्यही भएर अहिले चाहिँ ब्लक चेनहरू युज गर्दा चाहिँ कस्तो भने हाइब्रिड खालको चाहिँ डिसेन्ट्रलाइजेसन हुन्छ होइन। त्यो भएर ब्याक एन्ड पनि हुन्छ उनीहरूको, उनीहरूको स्मार्ट कन्ट्र्याक्ट पनि हुन्छ, उनीहरूको फ्रन्ट एन्ड पनि हुन्छ है त। अनि त्यो तिनैवटाबाट चाहिँ हामीले चाहिँ अब रन भएको चाहिँ देख्न पाउँछौँ होइन। त्यही भएर जबहरू पनि हामीले चाहिँ हेऱ्यौँ भने मार्केटमा फ्रन्ट एन्ड डेभलपर पनि हायर गरिरहेको हुन्छ, ब्याक एन्ड डेभलपर पनि हायर गरिरहेको हुन्छ। अनि हामी चाहिँ एउटा चाहिँ ब्लक चेन इन्टिग्रेसन डेभलपर भनिरहेको हुन्छ होइन, जसले फ्रन्ट एन्डमा चाहिँ अब ब्याक एन्डबाट चाहिँ डेटाहरू चाहिँ पुल गरिरहेको हुन्छ होइन। अनि अर्को चाहिँ हाम्रो एकदम स्मार्ट कन्ट्र्याक्ट डेभलपर भन्ने चाहिँ अर्को जब भनौँ न पोजिसन चाहिँ छ, जुन चाहिँ ब्लक चेनमा मात्रै उनीहरूले चाहिँ त्यो कोडिङहरू गर्छन् होइन। तर डिफ्रेन्ट पनि छैन अहिले त। अब जुन ल्याङ्ग्वेजमा पनि हामीले चाहिँ स्मार्ट कन्ट्र्याक्टहरू लेख्न मिल्छ, त्यही भएर खासै फरक चाहिँ छैन है त। वेब 2 र वेब 3मा डेभलपर्सको लागि चाहिँ I don't think there is like much of a difference होइन। जस्ट एउटा चाहिँ सोच्ने तरिका, पर्सपेक्टिभ चाहिँ अलिकति फरक हुन्छ।
ओके, भनेपछि मैले ओभरअल यसलाई सिङ्क गर्न पर्दाखेरि चाहिँ फ्रन्ट एन्ड भयो, ब्याक एन्ड भयो। अब ब्याक एन्डमा डेटाबेसको सट्टामा हामीले ब्लक चेनहरू युज गर्न सक्यौँ, अनि त्योमा चाहिँ कसरी काम गर्ने, एक्सेस गर्ने, त्यो कुराहरू चाहिँ ब्याक एन्डमा ख्याल गर्न पऱ्यो, अरू चाहिँ एज is नै हुन्छ। एक हिसाबमा।
लाइक ब्लक चेनले यदि रिप्लेस गर्न सक्छ भने चाहिँ ब्याकएन्डलाई चाहिँ रिप्लेस गर्न सक्छ होइन, तर महँगो छ है त। ब्याकएन्डमा हाम्रो भनौँ न जुन चाहिँ अहिले स्टोरेजको कस्टहरू चाहिँ एकदम चिपर छ नि त सर्भरहरू होइन, हामीले चाहिँ रन गर्दाखेरि चाहिँ। तर यदि ब्लक चेनमा चाहिँ हामीले डेटा स्टोरेज चाहिँ एकदमै सस्तो भयो, स्मार्ट कन्ट्र्याक्टहरू रन गर्न जुन चाहिँ ट्रान्जेक्सनहरू एकदम सस्तो भयो भने चाहिँ इभेन्चुअली भनौँ न यदि 100% डिसेन्ट्रलाइज खालको चाहिँ ड्याप्सहरू जुन चाहिँ हुन्छ उनीहरूले चाहिँ ब्याकएन्डलाई चाहिँ रिप्लेस गर्न चाहिँ सक्छ, तर त्यो इमिडिएटली हुँदैन त्यो कुरा चाहिँ अहिले।
ओके, जस्तै यो कुरा गर्दाखेरि यो दुई तिनवटा टर्महरू होइन, ड्याप्सको कुरा गर्नुभयो, डिसेन्ट्रलाइज भन्ने कुरा गर्नुभयो, अनि यो अलिकति अनि स्मार्ट कन्ट्र्याक्ट भन्ने कुरा गर्नुभयो होइन, लाइक यो तिनवटाको अलिकति बुझाइदिनु ताकि हाम्रो कन्भर्सेसनलाई अलिकति सजिलो होस्।
एकदम एकदम। हाम्रो चाहिँ के हुन्छ भने अब एउटा इन्फ्रास्ट्रक्चर हो नि त ब्लक चेन भनेको त। ब्लक चेनमा चाहिँ हामीले जे पनि गर्न मिल्छ है त। भन्नुको मतलब अब एउटा चाहिँ प्लेटफर्म हो होइन, त्यसको टपमा चाहिँ अब हामीले क्रिएट गर्ने हो नि त एप्लिकेसनहरू चाहिँ। अब कसैले चाहिँ ट्रान्जेक्सनहरू मात्रै ह्यान्डल गर्न सक्छन्, जस्तो बिटकोइनहरू होइन, इथेरियमहरू, त्यहाँ चाहिँ हामीले युजर एले युजर बीलाई चाहिँ यो ट्रान्जेक्सनहरू पठाएको छ भन्छन्, त्यो मात्रै डेटाहरू चाहिँ हामीले चाहिँ स्टोर गर्छौँ है त। अब कसैलाई चाहिँ के लाग्छ भने होइन, यो ब्लक चेनमा त हामी कम्प्लिट एउटा एप्लिकेसनै लगेर चाहिँ बिल्ड गर्न सक्छौँ नि त। कसैलाई लाग्छ यो डिस्कर्ड नै हामीले चाहिँ होइन ब्लक चेनमा लगेर चाहिँ राखिदिउँ होइन, ताकि ब्लक चेनले कसै भनौँ न डिस्कर्डले जुन ब्यानहरू गरिरहेको थियो त्यो कसैले पनि गर्न सक्दैन, डिसेन्ट्रलाइज खालको चाहिँ डिस्कर्डहरू नै बनाउन मिल्ने भयो। अब यो डिफ्रेन्ट कुराहरू बनाउँदाखेरि चाहिँ अब हामीलाई जुन पिस अफ कोडहरू लेखिन्छ, हरेक ब्लक चेनहरूले चाहिँ आफ्नो आफ्नो प्रोटोकलहरू हुन्छ नि त। अब उनीहरूको चाहिँ अब आफ्नै खालको ल्याङ्ग्वेज पनि बिल्ड गर्छ कोही कोहीले होइन। सो इथेरियममा चाहिँ हाम्रो के छ भने सोलिडिटी भन्ने छ है त। It is more like similar to JavaScript नै हो होइन। जाभा स्क्रिप्ट जानेको मान्छेले विदिन लाइक वान विकमा सोलिडिटीमा चाहिँ भनौँ न एउटा चाहिँ स्मार्ट कन्ट्र्याक्टहरू चाहिँ लेख्न सक्छ। अब स्मार्ट कन्ट्र्याक्ट लेख्नु भनेको चाहिँ के हो भने it is a piece of code होइन, अरू केही पनि होइन। त्यसमा चाहिँ के हुन्छ भने अटोनोमसली कुनै कुराहरू कन्ट्र्याक्टहरू, अब नाम नै कन्ट्र्याक्ट छ है त, स्मार्ट कन्ट्र्याक्ट भनेको छ होइन। त्यसको चाहिँ हाम्रो भनौँ न लेमन टर्ममै भन्दा पनि यस्तो खालको चाहिँ एउटा पिस अफ कोड हो जुन चाहिँ सेल्फ चाहिँ भनौँ न सफिसियन्ट हुन्छ त्यो कन्डिसनहरू मिट गऱ्यो भने। भन्नुको मतलब मैले चाहिँ अब सरोजलाई चाहिँ पैसा पे गर्नु छ भनौँ न जनवरी 1 अफ 2025मा है त। यो जुन चाहिँ पिस अफ कोड चाहिँ मैले लेखेर राखेँ भने चाहिँ होइन, कुनै पनि ब्लक चेनमा चाहिँ अब त्यो कन्डिसन मिट भयो भने अटोमेटिकल्ली कुन चाहिँ वालेटबाट कहाँ चाहिँ जानुपर्ने हो त्यो चाहिँ जान्छ होइन। मैले चाहिँ अब ट्रिगर गरेँ भने त्यसलाई रोक्नको लागि न त नेपालको राष्ट्र ब्याङ्कले सक्छ, न त भनौँ न युएसको चाहिँ कुनै भनौँ न फेड अथवा कुनै अर्गनाइजेसनले सक्छ। त्यो कुनै पनि इन्टरभेन्सन चाहिँ गर्न सक्दैन क्या त्यो कोडमा चाहिँ, एज लङ एज भनौँ त्यो ब्लक चेन चाहिँ रन गरिरहेछ। अनि अब ब्लक चेन रन गर्नको लागि चाहिँ के चाहियो त? नोडहरू रन गर्नु पऱ्यो है त। नोडहरू भनेको चाहिँ अब के हो भने अब it's simple भनौँ न ल्यापटप कम्प्युटर नै हो है त। एउटा नोडहरू भनेको चाहिँ जहाँ चाहिँ हरेक ब्लक चेनहरूको चाहिँ अब सफ्टवेयरहरू जुन चाहिँ हुन्छ, उनीहरूले चाहिँ आफ्नो प्रोटोकलको रुल्सहरू जुन चाहिँ लेखेको हुन्छ त्यसलाई चाहिँ डाउनलोड गरेर रन गर्ने हो होइन। अनि रन गर्नुको मतलब के भन्दाखेरि चाहिँ म्यासेजहरू चाहिँ कम्युनिकेट गर्न सक्नु पऱ्यो नि त। मेरो ल्यापटपबाट सरोजको ल्यापटपमा चाहिँ म्यासेजहरू कम्युनिकेट गर्नुपर्ने जुन हुन्छ होइन, त्यही कुरा चाहिँ नोडले चाहिँ कामहरू गरेर हुन्छ होइन। अनि हामीले अब यो सिक्कै एउटा इकोसिस्टम जस्तो हुन्छ कि ब्लक चेन एउटा इन्फ्रास्ट्रक्चर भयो, त्यसको टपमा कसैले केही गर्न मन लागेको छ भने ड्याप्स चाहिँ बिल्ड गर्नु पऱ्यो। त्यो ड्याप बनाउनको लागि के त कोडिङ गर्नु पऱ्यो। त्यो कोड गर्ने केमा भन्दाखेरि चाहिँ स्मार्ट कन्ट्र्याक्टमा है त। अब त्यसलाई भिजिबल बनाउनको लागि त अब फ्रन्ट एन्ड रियाक्ट जेएसहरू, नेक्स्ट जेएसहरू जुन चाहिँ चलाएको छ त्यही नै भइहाल्यो। ब्याक एन्डमा अलिअलि डेटाहरू सबै भनौँ न इमेज फाइलहरू चाहिँ ब्लक चेनमा स्टोर गर्नु छैन, मैले ब्याक एन्डमा मात्रै राख्छु। हाम्रो चाहिँ अब जुन चाहिँ इमेज हुन्छ त्यसको ह्यास मात्रै मैले ब्लक चेनमा पठाइदिन्छु एउटा ट्रान्ज्याक्सनमा कसैले अपलोड गर्यो भने भन्ने छ भने त्यो ब्याकएन्डमा स्टोर हुन्छ, त्यसको ह्यास चाहिँ गएर स्मार्ट कन्ट्र्याक्टमा कतै एउटा ट्रान्ज्याक्सनमा चाहिँ हिट भएर बसिरहेको हुन्छ। सो यसकै इकोसिस्टममा चाहिँ रन हुन्छ है त।
Okay, great great great. अनि यो मान्छेहरू लाइक मान्छेहरू भन्दा म पनि अथवा धेरै स्टुडेन्ट्सहरू पनि कन्फ्युज हुने टर्म चाहिँ के छ भन्दाखेरि ब्लक चेन पनि क्रिप्टो पनि उस्तै उस्तै भनेर बुझिरहेको हुन्छ होइन। अब के ब्लक चेन भनेको क्रिप्टो नै हो कि like what are the differences, like different between like blockchain र क्रिप्टोमा?
ओके, खासमा ब्लक चेनको हिस्ट्री कस्तो छ भन्दा नि होइन, इभन लाइक बिटकोइन चाहिँ जब 2009मा चाहिँ आयो होइन एज अ प्रडक्टको रूपमा, त्यति बेला पनि ब्लक चेन भन्ने चाहिँ वर्ड चाहिँ कोइन भएको थिएन है त। 2007तिर हाम्रो जुन चाहिँ भनौँ न स्टार्ट भएको थियो होइन व्हाइट पेपरहरू, त्यो व्हाइट पेपरमा पनि हेऱ्यो भने ब्लक चेन भन्ने छैन, टाइम चेन भन्ने चाहिँ छ होइन। टाइम चेन चाहिँ पपुलर भएन, पछि चाहिँ मान्छेहरूले बुझ्दै जाँदा चाहिँ एउटा ब्लक भन्ने भनौँ न ब्लक चाहिँ फिगर आउट गर्ने ब्लक भन्ने चाहिँ कुरा आयो, त्यसलाई चाहिँ भनौँ न एउटा ब्लक चेनको टर्ममा चाहिँ अगाडि बढ्यो होइन, सबैले अब बुझ्ने नै त्यही हो। अनि क्रिप्टो र ब्लक चेनमा अब के फरक छ भन्दाखेरि चाहिँ अब कसरी बुझ्न सकिन्छ भने ब्लक चेनलाई इन्फ्रास्ट्रक्चरको लेभलमा बुझ भन्छु मैले होइन। Maybe it is a car होइन, कार हो। अब क्रिप्टो भनेको चाहिँ फ्युल हो होइन। त्यो ब्लक चेनमा चाहिँ केही कुराहरू गर्नु छ भने अब त्यसमा भनौँ न हामीले चाहिँ एज अ फीको रूपमा एउटा ट्रान्जेक्सनहरू गर्न, एउटा चाहिँ कम्युनिकेसनहरू गर्न, फ्रीमा चाहिँ गर्न त कसैले पनि मिल्दैन नि त। अहिले पनि हामीले चाहिँ अब डिस्कर्डमा जुन यो अहिले चाहिँ जुन इन्टरेक्सन गरिरहेछौँ यसमा कसै न कसैले त सर्भरको फीहरू त तिरि नै रहेको छ नि त होइन। अब युजरको साइडमा एउटा फ्री भर्सन छ होइन, डिस्कर्डको पनि प्रिमियम भर्सन छ, त्यहाँबाट चाहिँ उनीहरूले कस्टहरू चाहिँ कट अफ गर्दै भनौँ न हाम्रो नर्मल युजरहरूको लागि चाहिँ फ्री बनाइदिइरहेछ होइन। त्यो त एउटा कम्पनीले गर्यो नि त कन्ट्रोल गरेर, तर हामीले यस्तो खालको प्रोटोकल बनाइरहेछौँ जहाँ चाहिँ कसैलाई केही पनि कन्ट्रोल नै छैन होइन, एउटा कम्पनी नै छैन होइन, एउटा अथोरिटी नै छैन। त्यो भएपछि त त्यहाँ एउटा चाहिँ इकोनोमी चाहिँ रन गर्नुपर्छ क्या। एउटा कन्ट्री चाहिँ यस्तो खालको चाहिँ बिल्ड भइरहेछ, इमेजिन गर होइन, लाइक एउटा नयाँ कन्ट्री चाहिँ हामीले फाइन्ड आउट गऱ्यौँ जहाँ चाहिँ मान्छेहरू छन् होइन, तर त्यहाँ चाहिँ अब भनौँ न कुनै गभर्मेन्ट नै छैन क्या। अब कसरी रन गराउनु त होइन, मान्छेहरूले चाहिँ कसरी कम्युनिकेसन गर्छन्, कसरी चाहिँ त्यहाँ चाहिँ ट्रान्ज्याक्सनहरू गर्छन् भन्ने कुराहरू हो। केही न केही त उनीहरूले युज गर्छन् नि त्यसको लागि, मेबी पैसा नहोला होइन, अब मेबी उनीहरूले साटासाट गर्दाखेरि केही सामानहरू साटासाट गर्ला। सो त्यो चाहिँ त्यो भ्यालु कहाँबाट चाहिँ आउँछ भन्दाखेरि एउटा चाहिँ ब्लक चेनको इकोसिस्टममा इन्ट्रेक्सन गर्नको लागि चाहिँ जुन भ्यालु चाहिन्छ त्यो चाहिँ हाम्रो क्रिप्टोको साइडबाट आउँछ र इन्फ्रास्ट्रक्चर जुन चाहिँ हो त्यो चाहिँ ब्लक चेनले चाहिँ मेन्टेन गर्छ है। त्यसरी बुझ्यो भने अलिकति इजी भयो।
ओके, सो that different भयो। जस्तो हाम्रो एउटा कुनै सर्भरमा नोडमा ब्लक चेनको त्यो हामीले प्रोटोकललाई इम्प्लिमेन्ट गरेर सेटअप गरेर अप एन्ड रनिङ गर्छ, अनि त्यही थ्रु चाहिँ कम्युनिकेट गरेर हामीले प्रोसेस गर्ने भयौँ है एक हिसाबमा।
एक हिसाबमा हाम्रो भनौँ न अब रिवार्ड नै हो है त। क्रिप्टो भन्ने बित्तिकै अब त्यो रिवार्ड नै हो होइन। लाइक केही पनि कामहरू गरे बापत चाहिँ केही भ्यालुहरू चाहिँ क्रिएट हुनुपर्छ नि त। नत्र त विथआउट एनी भ्यालुहरू, विथआउट एनी इन्सेन्टिभको मेकानिजम आयो भने त कुनै पनि प्रोटोकलहरू त्यति भनौँ न सफिसियन्टली रन गर्न गाह्रै हुन्छ। विथआउट भनौँ न इन्सेन्टिभको अलाइनमेन्ट नै हाम्रो होल ब्लकचेन मात्रै होइन, लाइक होल सिस्टम भनौँ न, हाम्रो सोसाइटीदेखि लिएर हाम्रो जुन चाहिँ कल्चर पनि छ होइन, अनि प्लस हाम्रो भनौँ न नेसन वाइड नै हामीले हेर्ने हो भने चाहिँ इन्सेन्टिभको अलाइनमेन्ट जसले गर्न सक्छ, जुन चाहिँ प्रोटोकलमा हुनसक्छ होइन, सब the best, त्यो नै अगाडि गएर चाहिँ भनौँ न भ्यालुएबल अथवा भनौँ न फ्युचरमा चाहिँ एउटा डोमिनेन्ट हाम्रो चाहिँ लाइफको चाहिँ युज केसहरू बन्न जान्छ कि। त्यही भएर यदि केही कुरा चाहिँ सस्टेन गर्नु छ भने त्यो इकोसिस्टमको चाहिँ इन्सेन्टिभ कसरी अलाइन भएको छ भनेर हेर्नुपर्छ। अनि ब्लक चेनको सिस्टम चाहिँ यदि सस्टेन गर्नु छ भने क्रिप्टोको जुन चाहिँ छ भ्यालु होइन, त्योले चाहिँ हाम्रो भनौँ न जति पनि कामहरू भइरहेछ, आउटपुट भइरहेछ, त्यसलाई त एउटा चाहिँ क्वान्टिफाई गर्न सक्नु पऱ्यो नि त भ्यालु त। सो त्यो काम चाहिँ क्रिप्टोले गरिरहेको हुन्छ।
ओके, भनेपछि अब यसलाई नेपालको कन्टेक्समा हेर्दाखेरि लाइक ब्लक चेन क्रिप्टो दुइटालाई लिगल केसमा के भन्नु मिल्छ, लाइक they are legal अथवा लाइक कि ब्लक चेन मात्र गर्न पाइन्छ नेपालमा, क्रिप्टोको चाहिँ गर्न पाइन्न, लाइक त्यसमा चाहिँ कसरी छ त कन्टेक्स्ट चाहिँ नेपालको कन्टेक्स्ट?
अलिकति इन्ट्रेस्टिङ नै छ है त। हामी अस्ति भर्खरै त्यही त म साइबर ब्युरो पनि गएको थिएँ होइन, नेपालको चाहिँ साइबर क्राइम ब्युरो चाहिँ। अनि त्यहाँ गएर चाहिँ हामी डिएसपीसँग चाहिँ कुरा गरिरहेको थियौँ होइन, नेपालमा के छ पोलिसीहरू। उहाँहरूलाई पनि थाहा छ है त एउटा लेभलमा चाहिँ मैले जुन अन्डरस्ट्यान्डिङ अस्ति पाएँ होइन लास्ट विक चाहिँ, उहाँहरूलाई क्रिप्टोमा के भइरहेछ, कसरी काम गर्छन् ब्लक चेनमा, वेब थ्रीको स्पेसमा के के भइरहेछ नेपालभित्र कम्प्लिटली थाहा छ होइन। र उहाँहरूले देख्नुभएको अनुसार चाहिँ लाइक क्रिप्टोले चाहिँ भनौँ न फाइनेन्सियल कुराहरू चाहिँ टच गर्ने भएर चाहिँ कम्प्लिटली त्यसलाई चाहिँ इलिगल नै छ होइन। तर ब्लक चेनमा अथवा सफ्टवेयरको लेभलमा चाहिँ जसले कामहरू गर्नुहुन्छ उहाँहरूलाई चाहिँ लिगल नै छ, त्यसमा चाहिँ कुनै चाहिँ रोकहरू हुँदैन। लाइक हामीले चाहिँ केही पनि त्यसमा चाहिँ भनौँ न केसेसहरू नै आउँदैन, आयो भने पनि हामीले चाहिँ त्यसलाई चाहिँ अनलेस त्यहाँ चाहिँ कुनै फाइनेन्सियल चाहिँ कुराहरू चाहिँ भनौँ न जोडिएको छ त्यसमा मात्रै हामीले चाहिँ कारबाहीहरू गर्छौँ, नत्र गर्दैनौँ भन्नुभएको छ होइन। तर विथआउट क्रिप्टो ब्लक चेन भनौँ न रन गर्नु भनेको अलिकति विथआउट भनौँ न फ्युल अब कार चाहिँ चलाउनु जस्तै हो होइन। हामीलाई थाहा हुन्छ हो कि होइन, कारहरू बनाउन हामीले देख्छौँ होइन, तर अब कसरी गुड्छ त्यो भनेर चाहिँ भनौँ न रियल थाहा पाउनलाई चाहिँ अब विथआउट क्रिप्टो त अब हामीले जान्दैनौँ नि त। त्यही भएर अब टेस्टनेट गर्नु पनि हामीलाई चाहिँ टेस्टनेटको टोकनहरू त चाहिहाल्छ, त्यो पनि त एउटा किसिमको क्रिप्टो होइन, इभन दो लाइक भ्यालु छैन भने पनि।
ए
अब त्यो मेन नेटको जुन चाहिँ अब भनौँ न ट्रान्ज्याक्सन नै हुने, जुन चाहिँ हाम्रो एक्सचेन्जमा जाने खालको चाहिँ भ्यालुएबल क्रिप्टो छ, मेबी त्यो चाहिँ इलिगल छ होइन। तर सफ्टवेयरहरू बनाउनको लागि चाहिँ अब टेस्टनेटको टोकनहरू क्रिप्टो नै युज गरेर चाहिँ गर्न मजाले मिल्यो नेपालभित्र।
Okay, great. भनेपछि चाहिँ अब हामीलाई चाहिँ एक लेभलमा चाहियो क्रिप्टो होइन, but unless we are like violating policies हामीले चाहिँ मजाले सेटअप गरेर काम गर्न सक्यो ब्लकचेनमा।
मजाले बिटकोइनको नोडहरू पनि रन गर्न मिल्छ नेपालबाटै होइन। हामीले त्यो पनि कुराहरू चाहिँ सोधेको थियौँ होइन, डिफ्रेन्ट चाहिँ क्याटेगोरीहरू बनाएर चाहिँ ल के के गर्न मिल्छ नेपालभित्र होइन, नेपालीले नेपालभित्र भएको चाहिँ कुनै फरेनर्सहरूले अथवा नेपाल बाहिर गएको नेपालीहरूले चाहिँ के के गर्न मिल्छ भन्ने कुराहरूमा चाहिँ जस्ट नेपाली करेन्सीलाई चाहिँ टच गर्नु भएन है, अनि माइनिङहरू गर्नु भएन, किनभने यहीँको रिसोर्सहरू युज हुन्छ नि त माइनिङ गर्दाखेरि। अनि त्यसको बिजुलीको बत्तीको भनौँ न जुन चाहिँ पैसा छ त्यो चाहिँ नेपालीमै तिर्नुपर्छ। अब त्यसैबाट नै क्रिएट भएको चाहिँ जुन चाहिँ आउटपुट हुन्छ फेरि त्यो क्रिप्टोमा आयो भने चाहिँ त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने त्यो पोलिसी पनि बनाएको छैन होइन। अनि त्यो भएपछि कम्प्लिटली यो चाहिँ ब्यान हो भन्दाखेरि चाहिँ उनीहरूलाई सजिलो भयो नि त पोलिसी मेकरहरूलाई पनि होइन। त्यो हिसाबले चाहिँ उनीहरूले इम्प्लिमेन्ट गरिरहेछन्। अनि उहाँहरूले पनि हामीलाई चाहिँ के सजेसन दिनुभएको थियो भने तपाईँहरू कि त टेकुतिर चाहिँ होइन क्राइम ब्रान्चतिर जानु। हामीलाई चाहिँ अलिकति के बुझ्न मन थियो भने नेपालमा चाहिँ क्रिप्टो सम्बन्धी चाहिँ कस्तो खालको चाहिँ अरेस्टहरू चाहिँ भइरहेछ होइन, कस्तो खालको कारबाहीहरू भइरहेछ जसलाई चाहिँ समातिराख्नु भएको छ उहाँहरूले होइन। अनि उहाँहरूको चाहिँ समातेकोसम्म थाहा हुन्छ, त्यसपछि के भयो भन्ने थाहा हुँदैन क्या होइन युजली केसहरू चाहिँ। अनि हामीलाई चाहिँ लाइक डिटेलली त्यसको चाहिँ बुझ्नु थियो होइन, लाइक कोही चाहिँ जो बाहिर निक्लिरहेको छ भने होइन कसरी निक्लिनु भइरहेछ उहाँहरू होइन, कति चाहिँ सजाय भोग्नु भएको छ उहाँहरूले, के चाहिँ गर्नु परिरहेछ होइन। अनि अब पेन्डिङ केसेसहरू अदालतमा पनि छ भन्नुहुन्छ होइन, के भइरहेछ तिनीहरूको त्यो सबै बुझ्न मन थियो। त्यही भएर उहाँहरूले चाहिँ हामीलाई कस्तो खालको चाहिँ पाथ फरवर्ड चाहिँ दिनुभएको थियो भने कि त सिआइबीतिर चाहिँ हामी जानु पऱ्यो, टेकुतिर चाहिँ, कि त हामी डिपार्टमेन्ट अफ हाम्रो इन्फर्मेसन टेक्नोलोजीतिर त्यहाँ गएर चाहिँ पोलिसी मेकिङकै साइडमा चाहिँ गएर चाहिँ सोध्नुपर्छ।
नत्र हामीलाई भनौँ न ब्लक चेन कुन चाहिँ लिगल, कुन चाहिँ क्रिप्टो इलिगल भनेर उहाँहरूले पनि केही पनि हेर्नुहुन्न। उहाँहरूलाई चाहिँ मोस्टली जति पनि केसेसहरू आउँछ, फ्रडको केसेसहरू मात्रै आउँछ क्या युजल्ली।
ए हजुर।
त्यो फ्रडको केसेसहरूलाई चाहिँ लिएर चाहिँ उहाँहरूले काम गर्नुहुँदो रहेछ होइन। त्यही भएर पोलिसी मेकिङको लागि चाहिँ ब्लक चेन चाहिँ लिगल हो कि होइन, क्रिप्टो चाहिँ भनौँ न के कस्तो छ होइन, यसको इन्टरेक्सन कसरी गर्न सक्छ, यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ हेर्दै हेर्नुहुन्न अरे।
Okay, great great. जस्तै अब हामीले यो ब्लकचेन टेक्नोलोजीको बारेमा मेन्सन गरेको छौँ होइन, जस्तै अनि यसमा चाहिँ लाइक बिहाइन्ड the scene कसरी एउटा काम हुन्छ ब्लकचेनमा चाहिँ, एउटा ब्रिफली अडियन्सहरूलाई डिस्क्राइब गर्न सक्नुहुन्छ ब्रिफ तरिकाले, छोटो तरिकाले?
स्योर स्योर, लाइक भनौँ न हाम्रो कसरी कामहरू हुन्छ भन्दा पनि लाइक मेरो पर्सनल जर्नी चाहिँ अलिकति म जोडिदिन्छु होइन, ताकि सजिलो हुन्छ म नै कसरी चाहिँ एन्टर गरेँ भन्ने कुरामा चाहिँ। सबभन्दा फर्स्टमा चाहिँ मलाई पनि जब चाहिँ यो थाहा थियो, लाइक I think 99% जो चाहिँ भनौँ न ब्लक चेन र क्रिप्टोको कुराहरू सुनिरहेको हुन्छ उनीहरू अब नेपालमा त मेबी इन्भेस्टमेन्ट छैन होला त, बाहिरतिर होइन फर्स्टमा इन्भेस्टमेन्ट नै गर्छन् है त। एउटा इन्भेस्टमेन्टको टुलको थ्रुबाट नै उनीहरूको चाहिँ इन्ट्रोडक्सन हुन्छ है त 99%को। अनि त्यसबाट चाहिँ के थाहा हुन्छ भने कसैलाई चाहिँ अब ल यो चाहिँ के रहेछ भनेर बुझ्न मन लाग्छ होइन, कसैलाई चाहिँ जस्ट एउटा चाहिँ इन्भेस्टमेन्टको टुल हुन्छ, ल बढिरहेछ घटिरहेछ यस्तो भयो भनेर उनीहरूले जस्ट त्यो भनौँ न बेसिक प्राइसको भ्यालुमा मात्रै उनीहरूले चाहिँ हेर्छन् है त। मैले पनि सुरुमा चाहिँ त्यही गरेको थिएँ, मलाई पनि खासै त्यस्तो मतलब थिएन होइन। मैले पनि यसलाई चाहिँ क्रिप्टो ब्लक चेनको स्पेसलाई चाहिँ त्यस्तै राम्रोसँग बुझेको थिइनँ। 2017तिर पनि आइपुग्दा मलाई गेममा चाहिँ जुन अब कोइनहरू चाहिँ कलेक्ट गरिन्थ्यो नि हामीले चाहिँ होइन, गेमहरू खेल्दाखेरि अलमोस्ट त्यही नै हो जस्तो लाग्थ्यो होइन, यसको के नै भ्यालु छ र अब। किनभने त्यो कुराहरू किन आउँछ भने हामीले मनीको बारेमा बुझेकै हुँदैनौँ क्या है, फाइनेन्सको बारेमा हामीलाई धेरै पढाइ पनि भएको हुँदैन। अनि कसरी चाहिँ भनौँ मनीको क्रिएसन हुन्छ, कसरी चाहिँ सर्कुलेसन हुन्छ, मनीको इभोल्युसनको बारेमा चाहिँ एकदमै थोरै नलेज छ नि त हाम्रो स्कुलको लेभलमा एजुकेसनमा पनि, र बाहिर पनि त्यही नै छ है त, बाहिर पनि त्यस्तो फाइनेन्सको चाहिँ पढाइ हुँदैन। अनि अब म पनि त्यस्तै थिएँ है त, मलाई पनि थाहा थिएन पैसा कसरी प्रिन्ट हुन्छ, पैसाको भ्यालु कसरी छ होइन, यी कुराहरू मैले बुझ्थिनँ होइन। जस्ट जब गर्ने हो होइन, अनि जब गरेपछि पैसा कमाइन्छ, पैसा कमाएपछि भनौँ न आफ्नो चाहिँ लाइफ स्टाइल चाहिँ मेन्टेन गर्ने, त्यही नै मैले चाहिँ पाथ फलो गरिरहेको थिएँ नि त। जब चाहिँ यसलाई चाहिँ मैले भनौँ न फर्स्ट टाइम चाहिँ इन्भेस्टमेन्ट गरेँ, त्यसपछि लक्किली मसँग चाहिँ काम गरेँ। म त्यति बेला न्यासभिलमा चाहिँ ट्र्याक्टर सप्लाई भन्ने एउटा इ कमर्स चाहिँ भनौँ न अब प्लेटफर्म छ होइन, ठुलै कम्पनी हो है त। उनीहरूको चाहिँ मैले एज अ टेक्निकल लिडको रूपमा चाहिँ काम गरेको थिएँ मैले उनीहरूको होइन 2017तिर। अनि मेरो म्यानेजरहरूले चाहिँ लाइट कोइनहरू चाहिँ माइन गर्थे कि त्यति बेला चाहिँ है त। अनि उनीहरूसँग चाहिँ हामी चाहिँ लन्चमा बस्दाखेरि चाहिँ ल मैले चाहिँ लाइट कोइन माइन गरिरहेको छु, यस्तो भइरहेको छ भन्ने कुराहरू गर्थ्यौँ। त्यसपछि ओके माइनिङ चाहिँ के रहेछ भन्ने कुरा भयो है त। अनि म चाहिँ इन्भेस्टमेन्ट पछि चाहिँ माइनिङतिर चाहिँ लागेँ होइन। ओके माइनिङ चाहिँ गर्दाखेरि के कसरी गर्नुपर्छ होइन, यो जिपियुको कुराहरू, यो ह्यासिङको कुराहरू होइन, त्यतातिर चाहिँ बुझ्न लागेँ म चाहिँ। अनि त्यो बुझ्दै जाँदाखेरि चाहिँ कस्तो भयो भने अब कुन चाहिँ कोइनहरू चाहिँ माइन गर्ने भन्ने कुराहरू आउँछ नि त। अब कुन चाहिँ प्रोफिटेबल बनाउने, माइन गर्दा पनि आफ्नो रिसोर्सहरू जुन चाहिँ कम्प्युटेसनको पावरहरू छ त्यो चाहिँ युज गर्नुपर्छ माइन गर्दाखेरि होइन। अनि त्यो गर्दा चाहिँ कुन कम्युनिटीमा चाहिँ जाने, कुन कोइनहरूको चाहिँ भइरहेछ अहिले प्रोफिटेबल, त्यो बुझ्दै जाँदाखेरि चाहिँ लाइक त्यति बेला पोलिगनहरू थियो होइन, हाम्रो लेयर टूको रूपमा चाहिँ आउन खोजिरहेको थियो त्यति बेला भर्खरै। अनि जिलिकाहरू थियो होइन, जिलिकामा चाहिँ सार्डिङ टेक्नोलोजी चाहिँ आइरहेको थियो उनीहरूले होइन, त्यो त्यो खालको चाहिँ टेक्नोलोजीहरू चाहिँ लिएर आइरहेको थियो उनीहरूले चाहिँ होइन। अनि उनीहरूको कम्युनिटीमा गएर बुझ्दाखेरि चाहिँ ल यसरी काम भइरहेछ होइन, यस्तो हुन्छ भनेर उनीहरूले बिस्तारै बिस्तारै भन्दै जाँदा कम्युनिटीमा चाहिँ इन्भल्भ भइसकेपछि कस्तो खालको चाहिँ डिफ्रेन्ट फिल भयो भने त्यहाँ चाहिँ सिधै क्या अब फाउन्डर र सिइओहरू हुन्छ नि, उनीहरूसँग मैले डिरेक्टली इन्टरेक्सन गर्न सकिरहेको हुन्छु क्या। भर्खरै भनौँ न उनीहरू कति भने जिलिकाले त्यति बेला $27 मिलियन चाहिँ रेज गरिरहेको थियो। अनि उनीहरूको कम्युनिटीमा गएर चाहिँ मैले ल मलाई चाहिँ जिलिकाको चाहिँ माइनिङ गर्नु छ होइन, के के छ यसको बारेमा भनेर क्वेसन सोध्यो भने उसको सिइओ, उसको फाउन्डर होइन, जसले 27 मिलियन चाहिँ रेज गरिरहेको छ होइन, उसले आएर चाहिँ एन्सरहरू गरिरहेको हुन्थ्यो क्या। अनि त्यसपछि ओके यस्तो लेभलको एक्सेस भनेको एकदम कम पाइन्छ नि त हामीले त वेब टूमा चाहिँ होइन। एउटा कुनै इन्टर्नले चाहिँ आएर सोच न केही क्वेसनहरू सोधिरहेको छ भने सिइओले चाहिँ आएर एन्सर दिने चान्स कतिको हुन्छ, त्यो एकदम रेयर हो नि त। अनि त्यो खालको चाहिँ एक्सपिरियन्स चाहिँ मैले गेन गरिसकेपछि चाहिँ ओके म चाहिँ भनौँ न त्यो कम्युनिटीमा चाहिँ बिस्तारै उनीहरूको चाहिँ कम्युनिटी म्यानेजमेन्टतिर चाहिँ लागिरहेको थिएँ होइन। मलाई त्यति फुल्ली चाहिँ इन्भल्भ थिइनँ म। अनि 2019तिर बल्ल उनीहरूले चाहिँ मेननेटहरू डिप्लोय गरेपछि अब हामीले त्यो प्लेटफर्ममा चाहिँ केही चाहिँ बनाउनुपर्छ, स्मार्ट कन्ट्र्याक्टहरू चाहिँ हामीले चाहिँ क्रिएट गर्नुपर्छ भन्ने चाहिँ हामीलाई भनौँ न एउटा चाहिँ फिल भएपछि अनि त्यो कम्युनिटीको लागि चाहिँ हामीले ल गेमिङको प्लेटफर्महरू बनाइदिउँ भनेर चाहिँ हामीले त्यहाँबाट चाहिँ स्टार्ट गरेको जर्नी हो होइन। अनि 2020मा चाहिँ मैले कम्प्लिटली सबै कुरा चाहिँ छोडेर यो वेब थ्रीको स्पेसमा चाहिँ हामीले चाहिँ काम गऱ्यौँ होइन, टिमहरू बनाएर चाहिँ। र कसरी काम हुन्छ भन्दाखेरि युजल्ली नेचर पनि एकदमै डिसेन्ट्रलाइज, स्टार्टअपको चाहिँ एकदमै कस्तो भन्ने एउटा डिजाइन भन्छ होइन। अब युजली अब त्यो डिजाइन भन्ने वर्ड चाहिँ युजली पपुलर छ क्रिप्टोमा चाहिँ होइन। त्योभन्दा नि एउटा चाहिँ साइबर पङ्क जस्तो एउटा भाइब आउँछ नि, जुन चाहिँ स्टार्टअपको पनि एकदमै कस्तो भन्ने अनम्यानेज्ड वे छ नि, त्यस्तो खालको चाहिँ छ है त हाम्रो यो ब्लक चेनको स्पेस चाहिँ। यहाँ चाहिँ काम गर्नेहरू जो पनि छ होइन, मैले भनिहालेँ पहिला कुरा त मोस्टली धेरै जसको प्रोटोकलहरू एनोनमसली नै आउँछ क्या फाउन्डरहरू है त। उनीहरूलाई बाहिर चाहिँ आफ्नो चाहिँ भनौँ न पब्लिक इमेजहरू देखाउनु नै छैन है, एकदमै कम हुन्छ क्या। लाइक एकदम राम्रो खालको प्रोटोकल छ भने युजल्ली चाहिँ त्यो कस्तो खालको हुन्छ, एनोनमस भएर चाहिँ उनीहरू बसिरहेको हुन्छ अनि उनीहरूको कम्युनिकेसन डिरेक्ट खालको हुन्छ है त। हामीले चाहिँ उनीहरूको डिस्कर्डहरू, उनीहरूको ट्विटरहरू, उनीहरूको टेलिग्रामहरू चाहिँ जोइन गऱ्यो भने उनीहरूले डिरेक्टली चाहिँ रिप्लाई गर्छ होइन। हामीले चाहिँ अनि अब प्लेटफर्म के हुनु भयो त, एउटा डिसेन्ट्रलाइज हुने भएपछि अर्को चाहिँ ओपन सोर्स 100% हुनु पऱ्यो है त। यदि ओपन सोर्स छैन भने त त्यसमा त्यो भनौँ न ब्लक चेनको स्पेसमा त्यो कामै छैन है त। धेरैले गर्दैनन् पनि होइन, धेरैले गर्दैनन् र हामीहरू ब्लक चेनमा छौँ पनि भन्छन् होइन। तर विथआउट ओपन सोर्स भनौँ न, यदि त्यहाँ चाहिँ बारहरू छ भने त्यहाँ चाहिँ वालहरू क्रिएट गरिरहेछ भने होइन, त्यो त ब्लक चेन नै भएन नि त, त्यो ब्लक चेनको स्पेसमा हुँदै भएन। एनी वान can participate भनेर भनिरहेको छ नि त हाम्रो डेफिनेसनमै होइन। So anyone should be able to participate है। अनि त्यो भएपछि कोडको चाहिँ कन्ट्रिब्युसन गर्नेदेखि लिएर कम्युनिटी बिल्डिङदेखि लिएर होइन, जे कुरा चाहिँ जे स्किलहरू छ हामीले चाहिँ कन्ट्रिब्युसन गर्न सक्छौँ अनि कम्युनिटीमा त्यो भिजिबल पनि हुन्छ। अनि त्यो टिमलाई भनौँ न ल म यस्तो कामहरू गर्छु भनेर चाहिँ आफैले चाहिँ त्यो कम्युनिटीमा गएर चाहिँ हामीले चाहिँ कुराहरू गऱ्यो भने उनीहरूले ओके ठिक छ, अब भनौँ न उसले चाहिँ त्यो काम गर्ने भने उसलाई चाहिँ दिउँ हामी चाहिँ होइन काम चाहिँ। अनि त्यो खालको चाहिँ कामहरू हुन्छ। अनि त्यो एउटा माइलस्टोनहरू रिच गरेपछि चाहिँ त्यहाँ अब ग्रान्टहरू छ भने ग्रान्टहरू हुन्छ, नत्र उनीहरूको पनि स्मार्ट कन्ट्र्याक्टहरू हुन्छ होइन। एउटा सर्टेन कोडहरू डिप्लोय गर्ने बित्तिकै भनौँ न सर्टेन चाहिँ अमाउन्ट अफ टोकनहरू एज अ रिवार्ड चाहिँ हामीलाई चाहिँ के त अब भनौँ न अनभेस्टिङ अथवा भेस्टिङ चाहिँ हुन जान्छ होइन, त्यो एउटा भेस्टिङको स्केड्युलहरूको थ्रुबाट चाहिँ। सो त्यसरी चाहिँ कामहरू हुन्छ होइन। अब हामीले गर्ने त्यो भनौँ न एकदमै स्टार्टअप लेभलमा चाहिँ त्यो छ। अर्को चाहिँ हाम्रो अलिकति कर्पोरेट लेभलमा पनि हुन्छ है त। अब अहिले के भयो भने ब्लक चेन र क्रिप्टोको स्पेस अलिकति मच्योर भएको छ यो 2021 पछि चाहिँ भनौँ न यो साइकल पछि अलिकति मच्योर भएको छ। भन्नुको मतलब इन्स्टिट्युसन्सहरू पनि आइरहेको छ नि त ब्लक चेनको स्पेसमा, अनि उनीहरूले त्यही खालको कर्पोरेट कल्चरहरू पनि लिएर आइरहेको हुन्छ, एउटा इस्टाब्लिस बिजनेसको रूपमा उनीहरूले इस्टाब्लिस गर्न खोजिरहेको हुन्छ। अनि भेन्चर क्यापिटलको मनीहरू पनि छ अहिले होइन क्रिप्टोको स्पेसमा चाहिँ। त्यो रिजनले गर्दा चाहिँ अहिले चाहिँ हामीले स्टार्टअपको कल्चरबाट चाहिँ थोरै फरक अलिकति मच्योर खालको चाहिँ टिमहरू पनि भेट्छौँ। अनि त्यसले गर्दा उनीहरू पब्लिक पनि हुन्छ होइन। अनि नर्मल हामी वेब टूको जब जसरी गरिरहेको छौँ होइन, त्यस्तै खालको हायरिङ, त्यस्तै खालको चाहिँ भनौँ न वर्क कल्चर चाहिँ हामीले चाहिँ अहिले भेट्न थालिरहेको छौँ र एक किसिमले हाइब्रिड पनि भइरहेको छ भनौँ अहिले चाहिँ।
Great, great, okay. त्यसमा हेर्दाखेरि कस्तो इन्ट्रेस्टिङ लाग्ने कि हजुरले उता युएसमै कम्पनी रेजिस्टर गर्नुभएको छ नि त, ल्याम्डिया.इन्क भन्ने होइन। सो अनि त्यही सम्बन्धी यत्रो इयर्स गर्नुभएको छ, अनि I think तपाईँहरूले युएस गभर्मेन्टको पनि प्रोजेक्ट गर्नुभएको छ भनेर मेन्सन गर्नुभएको थियो नि कन्भर्सेसन एकचोटि।
एक्चुली म चाहिँ भनौँ न मास हेल्थ भन्ने एउटा प्रोग्राम छ होइन। एक्चुली ब्लक चेनमा त होइन, तर भनौँ न मेरो चाहिँ लास्ट कर्पोरेट जब भनेको चाहिँ म मास हेल्थमा चाहिँ काम गर्थेँ। लाइक अलमोस्ट लाइक 1 वर्ष 1.5 वर्ष चाहिँ काम गरेको। बोस्टनमा चाहिँ हाम्रो त्यो कम्पनी चाहिँ छ होइन, कम्पनी भन्नाले उनीहरूको अब गभर्मेन्टकै एउटा चाहिँ भनौँ न एजेन्सी हुन्छ। उनीहरूको लागि चाहिँ हामीले डेटाको चाहिँ भनौँ न एल्गोरिदमहरू लेखेर चाहिँ कस्तो खालको चाहिँ एलिजिबिलिटीहरू, क्राइटेरियाहरू इन्सुरेन्सको, हेल्थ केयरको, त्यसको चाहिँ हामीले चाहिँ बिल्ड गरिरहेको थियौँ होइन। र हामीसँग चाहिँ भनौँ न सुरुबाटै काम गर्ने ब्लक चेनमा चाहिँ एकजना विवेक पौडेल भन्ने भाइ पनि हुनुहुन्छ। उहाँ चाहिँ युएसको चाहिँ हाम्रो फुड एन्ड एडमिनिस्ट्रेटर डिपार्टमेन्ट भन्ने छ होइन, एफडिएको डिपार्टमेन्टमा चाहिँ उहाँ काम गर्नुहुन्छ र युएसमा चाहिँ लाइक गभर्मेन्टको लेभलमै ब्लक चेन इम्प्लिमेन्टेसन चाहिँ कामहरू भइरहेको छ मजाले अहिले चाहिँ।
त्यो लाइक उनीहरूले लाइक यो चाहिँ पब्लिकली दिएको हो, लाइक जसले पनि गर्न सक्छ, तपाईँहरूले चाहिँ एप्लाई गरेर चाहिँ त्यो प्रोजेक्टलाई पाउनु भएको हो लाइक त्यो पार्टमा चाहिँ?
होइन, लाइक कस्तो हो भने उनीहरूले चाहिँ एउटा भनौँ न अब हाम्रो एफडिए भन्ने चाहिँ जुन चाहिँ एजेन्सी छ होइन, उहाँहरूले चाहिँ आफ्नो ब्लक चेन डेभलपर नै चाहियो हामीलाई चाहिँ होइन, उनीहरूले चाहिँ एक्सपेरिमेन्ट गरिरहेको हुन्छ है त। विभिन्न उनीहरूको डिपार्टमेन्टहरू हुन्छ अनि टेक्नोलोजीको एउटा डिपार्टमेन्टमा चाहिँ उनीहरूले भनौँ न फुड र उसको चाहिँ हाम्रो ट्र्याकिङको सिस्टम चाहिँ उनीहरूले बिल्ड गर्न खोजिरहेको थियो। अनि त्यसमा चाहिँ उसको काम हो होइन भाइको चाहिँ। तर मल्टिपल भनौँ न उनीहरूले अब ब्लक चेनको जबहरू गभर्मेन्टको उसमा चाहिँ हामीले सर्च गऱ्यो भने मजाले नै भेटिन्छ, ब्लक चेन डेभलपर नै भनेर उनीहरूले खोजिरहेको हुन्छ। आजकल चाहिँ नर्मल नै भइसकेको छ यसमा चाहिँ भनौँ न कामहरू गर्न चाहिँ।
बेसिकली त्यो गभर्मेन्ट बडी लाइक त्यो डिपार्टमेन्टभित्र बसेर लाइक डेभलपरले चाहिँ त्यहीँ बसेर जब गरेर गर्नु पऱ्यो भनौँ न त्यो पार्टमा, यदि गभर्मेन्टकोबाट हायरिङ छ भने।
यो एकदमै हामीले एउटा कुरा चाहिँ छुट्यायौँ अघि होइन, अलिकति कुरा गर्नलाई। अब मैले डिसेन्ट्रलाइजेसन अनि ओपन सोर्सको मात्रै कुराहरू गरिरहेको छु नि त, तर प्राइभेट ब्लकचेन भन्ने नै हुन्छ है त। फेरि कर्पोरेटको सेक्टरमा अलिकति आएर चाहिँ मैले भनौँ न अलिकति सम्झेँ होइन, हाम्रो चाहिँ प्राइभेट ब्लकचेनमा पनि हामीले चाहिँ कामहरू गर्नुपर्छ होइन, अथवा पर्मिसन खालको चाहिँ ब्लकचेनहरू पनि हुन्छ होइन, जुन चाहिँ एउटा कम्पनीभित्र जुन चाहिँ भनौँ हामीले एउटा कम्पनीभित्र चाहिँ इन्टरनली चाहिँ त्यो डिसेन्ट्रलाइज छ, तर कम्पनीभन्दा बाहिर चाहिँ त्यो भनौँ न छैन डिसेन्ट्रलाइज है त, एक्सेस चाहिँ अरूलाई चाहिँ एक्सेस दिँदैन। सो त्यस्तो खालको ब्लकचेनहरू पनि बिल्डहरू चाहिँ भइरहेको छन् होइन। त्यही भएर अब गभर्मेन्टले गर्ने चाहिँ कम्प्लिटली फुल्ली डिसेन्ट्रलाइज हुन्छ, ओपन सोर्स हुन्छ भन्ने पनि छैन है त।
ए ओके, उनीहरूको रिक्वायरमेन्ट अनुसार आफूले बनाएर युज गर्न सक्यो आफ्नो लागि मात्र।
एकदम।
ए ओके ओके, ग्रेट ग्रेट। अनि यसमा दाइ तपाईँले अघि मेन्सन गर्नुभएको थियो नि यो माइनिङको कुरा, यो चाहिँ मैले बुझेअनुसार चाहिँ यो ट्रान्जेक्सनहरू हुँदाखेरि छुटेको केही हुन्छ नि कोइन्सहरू अथवा क्रिप्टोको कुराहरूलाई चाहिँ फाइन्ड आउट गर्ने कुरा माइनिङ हो, लाइक त्यो फाइन्ड आउट गरेर ल यहाँ चाहिँ यो भएर चाहिँ अनि त्यसलाई चाहिँ सेल अफ गर्नेलाई माइनिङ भनिन्छ कि लाइक कसरी भन्छ एक्ज्याक्टली माइनिङलाई चाहिँ?
नै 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 माइनिङ भनेको त्यो होइन है त। माइनिङ भनेको कम्प्लिटली डिफ्रेन्ट खालको कन्सेप्ट हो र दुईवटा कुरा छ है त। अब हामी एआईको इकोसिस्टममा आइसकेका छौँ है त। 2022बाट चाहिँ जब चाहिँ भनौँ न च्याट जिपिटीको चाहिँ बुम भएको छ, त्यसपछि माइनिङको दुईवटा मिनिङ छ है त। अहिले चाहिँ अब भनौँ न ब्रोडली हेर्दाखेरि चाहिँ क्रिप्टोमा चाहिँ जुन माइनिङहरू हुन्छ, बिटकोइनमा हुने माइनिङहरू जुन चाहिँ प्रुफ अफ वर्क भनिन्छ है त। प्रुफ अफ वर्क भन्ने चाहिँ एउटा कन्सेन्सस मेकानिजम हो होइन। अब कसरी चाहिँ हुन्छ भन्दाखेरि एउटा हामीले जुन चाहिँ नोड चाहिँ डाउनलोड गर्छौँ नि होइन, बिटकोइनको चाहिँ नोड एउटा सफ्टवेयर चाहिँ डाउनलोड गऱ्यो भने त्यहाँ चाहिँ त्यो प्रोटोकलभित्र चाहिँ रुल्सहरू हुन्छ है त, कसले कसलाई पठाउन मिल्छ होइन, कसको अकाउन्टमा कति छ, त्यो सबै कुरा चाहिँ ब्यालेन्सहरू एउटा लेजर चाहिँ फुल कपी चाहिँ डिजिटल कपी चाहिँ डाउनलोड हुन्छ होइन। अनि को मान्छेसँग कति कति छ भनेर चाहिँ सबै कुरा चाहिँ भइसकेपछि कसले के ट्रान्जेक्सन गर्यो त्यो भनौँ न फ्युचरको हामीसँग हिस्टोरिकल डेटा हुने भयो। अब फ्युचरमा कसैले गर्छ भने त्यसलाई चाहिँ भ्यालिडेसन गर्नको लागि पनि भनौँ न सकियो नि त है। मसँग चाहिँ भनौँ न 10 रुपियाँ छ भने सरोजलाई मैले चाहिँ 5 रुपियाँ पठाएँ भने त्यो चाहिँ भ्यालिड भयो नि त होइन। एउटा चाहिँ हामीले चाहिँ त्यो एउटा बुकमा राख्दाखेरि मसँग चाहिँ 10 रुपियाँ मात्रै छ, तर मैले चाहिँ 15 रुपियाँ पठाएँ सरोजलाई भन्यो भने त्यो त इन्भ्यालिड भयो नि त, किनभने मसँग त छैन। त्यो थाहा पाउनुलाई त एउटा हिस्टोरिकल डेटा त कम्प्लिट थाहा पाउनु पऱ्यो नि त, एउटा जेनेसिसको लेभलबाट होइन, सुरुबाटै हामीले चाहिँ थाहा पाउनुपर्छ। त्यही भएर नोट डाउनलोड गर्नु चाहिँ एकदमै इम्पोर्टेन्स भनेको त्यहीँनिर हो है त। एउटा फुल कपी चाहिँ हामीलाई चाहिँ थाहा हुन्छ कसले के गरिरहेको छ हिस्टोरिकल्ली। अनि अब कुनै पनि नयाँ ट्रान्जेक्सनहरू आयो भने चाहिँ कस्तो हुन्छ भने नोडहरूले चाहिँ रिसिभ गर्छ है त। ल होइन, कृष्णले चाहिँ सरोजलाई चाहिँ यति अमाउन्ट अफ भनौँ न ट्रान्जेक्सन गरेर चाहिँ पठाइरहेको छ एउटा चाहिँ भ्यालु भनेर चाहिँ जे पनि हुनसक्छ। भ्यालु भनेको त्यो क्रिप्टोको भ्यालु पनि हुनसक्छ, मेबी म्यासेज पनि हुनसक्छ है त। एउटा डेटाकै ट्रान्सफर त हो नि त्यो त होइन, एउटा चाहिँ भनौँ न बिट्स नै हो त्यो है, अरू केही पनि होइन, जस्ट एउटा इन्क्रिप्टेड खालको चाहिँ हो मैले पठाएको म्यासेज चाहिँ सरोजलाई। अब त्यो चाहिँ त्यो प्रोटोकलभित्र चाहिँ होइन मैले पठाउन मिल्ने हो कि होइन भनेर चाहिँ पहिला कुरो चाहिँ चेक हुन्छ है त। नोडहरूले चाहिँ उनीहरूको रुल्स जुन चाहिँ प्रोटोकल्सको छ त्यो अब बिटकोइनको एउटा हुन्छ, अर्को ब्लकचेनको अर्को होला होइन, रुल्सहरू त्यो अटोमेटिकली चेक हुन्छ है त। कसले चेक गर्नु पाउँछ भन्दाखेरि जसले चाहिँ नोडहरू रन गरिरहेको छ, जसले चाहिँ फुल नोडहरू चाहिँ रन गरिरहेको छ। अनि त्यो चेक गरिसकेपछि चाहिँ के हुन्छ भने उनीहरूले चाहिँ अब ठिक छ भनेर एउटा चाहिँ खाताको पान्नामा चाहिँ लेख्दै जाँदाखेरि चाहिँ ल होइन एउटा भरिन्छ नि त एउटा पान्ना त होइन, एउटा टाइम आउँछ नि त भरियो, अब फर्काउनु पऱ्यो नि त पान्ना होइन। त्यो फर्काउने काम कसले गर्छ भन्दाखेरि माइनरहरूले गर्ने हो है त। माइनरहरूले त्यो ट्रान्जेक्सनको भ्यालिडेसन गर्ने होइन है त। उनीहरूले चाहिँ के गर्ने हो भने त्यहाँ भएको चाहिँ सबै कुराहरू चाहिँ नोडहरूले चाहिँ ट्रान्जेक्सनहरू भ्यालिड खालको ट्रान्जेक्सनहरू नोडहरूले माइनरहरूलाई पठाएपछि माइनरहरूमा चाहिँ एउटा चाहिँ गेम थ्योरी चाहिँ चल्छ है त। त्यहाँ चाहिँ एउटा गेमिङ कम्पिटिसन हुन्छ, कसले चाहिँ सबभन्दा छिटो चाहिँ त्यो पान्ना चाहिँ पल्टाउँछ होइन, खाताको पान्ना पल्टाउँछ। तर कसरी पल्टाउनु पऱ्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ टार्गेट भ्यालु दिएको हुन्छ होइन। माइनरले चाहिँ अब आफ्नो सफ्टवेयर चाहिँ रन गर्नु पायो होइन, अप्टिमाइज गर्न मिल्छ है त। माइनिङको सफ्टवेयर चाहिँ टन्नै छन् है त, माइनिङको सफ्टवेयर ओपन सोर्स हुन्छ। डेभलपर्सहरू जसले चाहिँ माइनिङको सफ्टवेयरहरू बनाइरहेको हुन्छ उनीहरूले चाहिँ 1% 2% चाहिँ फीहरू कट गर्छ होइन, त्यहाँबाट चाहिँ उनीहरूले रेभेन्यू कमाउँछ। तर त्यो सफ्टवेयरलाई चाहिँ आफैले अप्टिमाइज गर्न मिल्छ होइन, फुल्ली ओपन सोर्स पनि हुन्छ कति कुराहरू। अनि उनीहरूले चाहिँ त्यो एउटा चाहिँ दिएको जुन चाहिँ टार्गेट भ्यालु हुन्छ प्रोटोकलले, त्यो टार्गेट भ्यालुलाई चाहिँ ह्यासिङ गर्छ कि उनीहरूले चाहिँ। अब कम्पिटिसन गर्ने हो है त। अब एउटा चाहिँ भ्यालु दिइरहेको हुन्छ, इक्जाम्पलको रूपमा मैले भने है त, ल 200 नम्बर चाहिँ भनेर भनेर चाहिँ एउटा टार्गेट भ्यालु दिएँ होइन, त्यसलाई चाहिँ ह्यास गरेर पठाउनुपर्छ थाहा भनौँ न, त्यसलाई चाहिँ ह्यास गरेर चाहिँ एउटा त्यो टार्गेट भ्यालुभन्दा चाहिँ लोवर भ्यालु चाहिँ हामीले चाहिँ क्रिएट गर्नुपर्छ क्या ह्यासमा चाहिँ। अनि अगाडिको चाहिँ बिट्सहरू चाहिँ 0 0 0 बनाउँदै लानुपर्छ होइन। अनि जसले चाहिँ सबभन्दा फर्स्टमा त्यो टार्गेट भ्यालु चाहिँ त्यो बराबर अथवा त्योभन्दा कम बनाउँछ होइन, उसको चाहिँ राइट हुन्छ त्यो पान्ना पल्टाउने है त।
मैले पान्ना पल्टाउनेको इक्जाम्पल दिएर बोलिरहेको छु होइन, भनेको त्यो ब्लक चाहिँ फाइन्ड आउट गर्ने। जब त्यो ब्लक चाहिँ फाइन्ड आउट हुन्छ अनि त्यो ब्लक चाहिँ फाइन्ड आउट भएपछि के भनिन्छ भने त्यहाँ भएको सबै ट्रान्जेक्सनहरू अब भनौँ न पान्ना पल्टेपछि अब सकियो क्या, नयाँ पान्ना चाहिँ आउँदैछ, त्यो पुरानो भएको चाहिँ जति पनि छ होइन त्यो हरेक नोडहरूलाई उनीहरूले चाहिँ अनि पठाइदिन्छ। अनि त्यो जुन चाहिँ म्यासेजहरू चाहिँ ब्रोडकास्ट हुन्छ, ओके ब्लक नम्बर यति चाहिँ हाम्रो फाइनलाइज भएको छ होइन, अनि यसको लागि चाहिँ किन फाइनलाइज भयो भन्दाखेरि चाहिँ त्यो कम्प्युटेसन गर्नको लागि चाहिँ एनर्जी खर्च गर्यो है त, प्रुफ अफ वर्क, त्यहाँ एनर्जी खर्च भएको छ होइन। अब फेरि त्यहाँ लेखिएको कुनै ट्रान्जेक्सनहरू होइन, कृष्णले सरोजलाई पठाएको 10 रुपियाँ होइन, त्यहाँ त 1000 रुपियाँ पठाएको रहेछ भनेर कसैले भन्यो भने होइन त्यो मानिँदैन क्या, किनभने त्यो त पान्ना पल्टिसक्यो होइन। त्यो पान्ना पल्टिसकेपछि त्यसलाई रिभर्स गर्नको लागि फेरि उति नै खर्च गर्नुपर्छ माइनरहरूले त्यो होइन एनर्जी चाहिँ। अनि जति चाहिँ पान्ना चाहिँ पुरानो हुँदै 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 जान्छ होइन, त्यो पुरानो भएको पान्ना चाहिँ पल्टाउनको लागि त्यो फेरि ब्याक जानको लागि चाहिँ त्यति नै एनर्जी कस्ट चाहिँ लाग्छ क्या। अनि त्यही भएर डेटाहरू चाहिँ हाम्रो किन इम्युटेबल छ यो चाहिँ, अनि किन चाहिँ यो ब्लक चेन भनिएको हो भन्दाखेरि चाहिँ यो चेनको स्ट्रक्चरमा चाहिँ हामीले फिगर आउट गर्छौँ नि त। एउटा एउटा पान्ना पल्टियो होइन एक मिनटमा, अनि अर्को मिनटमा फेरि अर्को पान्ना पल्टिन्छ, त्यो पान्ना पल्टाउनको लागि जुन एनर्जी खर्च भइरहेछ फेरि त्यो पान्ना होइन पुरानो पान्नामा चाहिँ भएको चाहिँ मिस्टेक त मलाई सच्याउनु छ भनेर एडमिन आयो भने त्यो अब मिल्दैन है कसैले पनि। त्यो सबै वर्ल्ड वाइड जो चाहिँ माइनरहरू छ उनीहरू आएर फेरि कम्पुटेसन चाहिँ पावर चाहिँ खर्च गर्नु पऱ्यो होइन, अनि बल्ल चाहिँ त्यो चाहिँ भएको ट्रान्जेक्सनहरू चाहिँ फिक्स गर्न मिल्छ है त। सो यसरी जुन चाहिँ रन भइरहेछ यसलाई चाहिँ माइनिङ भनिन्छ होइन, प्रुफ अफ वर्कको जुन चाहिँ कन्सेप्ट छ। र अर्को चाहिँ अहिले चाहिँ जुन हामी एआईको चाहिँ सिस्टममा चाहिँ छौँ होइन, एआईको प्रोटोकलहरू धेरै नै युज भइरहेको हुन्छ। एआईको माइनिङ भनेको फेरि डिफ्रेन्ट हो है त। एआईको माइनिङमा कस्तो हुन्छ भने एउटा सेट अफ नोडहरूले चाहिँ टास्कहरू दिन्छ है त माइनरहरूलाई चाहिँ। माइनरहरू भनेको यहाँ चाहिँ फेरि एआईको मोडलहरू हुन्छ होइन, उनीहरूले चाहिँ एआईको मोडल चाहिँ फाइन ट्युन गरेर चाहिँ बसिरहेको हुन्छ आफ्नो है त। अब मैले चाहिँ के दिएँ भने भनौँ न एउटा चाहिँ नेपाली ल्याङ्ग्वेज दिएँ, यो ल्याङ्ग्वेज चाहिँ ट्रान्सलेसन गर्नु छ भनेर चाहिँ दिएँ होइन टास्क चाहिँ एज अ भ्यालिडेटरको रूपमा। माइनरहरूले चाहिँ अब हाम्रो चाहिँ भनौँ न बिट टेन्सर अथवा भनौँ न अन्य प्रोटोकलहरू जुन चाहिँ छ ब्लक चेनहरू, त्यसमा भएको माइनरहरूले चाहिँ के गर्छन् भने आफ्नो मोडलहरू जुन चाहिँ छ फाइन ट्युन गर्छन् होइन, अनि फाइन ट्युन गरेर चाहिँ आउटपुट निकाल्छन्। नेपाली ल्याङ्ग्वेजलाई उनीहरूले इङ्ग्लिसमा ट्रान्सलेट गर्यो होइन। अब सबभन्दा फास्ट कसले चाहिँ ट्रान्सलेसन गर्छ र फास्ट ट्रान्सलेसन गर्दाखेरि सबभन्दा बेस्ट खालको चाहिँ आउटपुट कसले चाहिँ निकाल्छ, त्यो बेन्चमार्किङ फेरि भ्यालिडेटरले गर्छ क्या। अनि जसले चाहिँ सबभन्दा बेस्ट र सबभन्दा फास्ट खालको चाहिँ भनौँ न एआईको आउटपुट निकाल्छ उनीहरूलाई चाहिँ रिवार्ड चाहिँ दिन्छ है त बिट टेन्सरमा चाहिँ। सो त्यो खालको माइनिङ चाहिँ बिट टेन्सरतिर हुन्छ। सो अहिले ब्रोडली हेर्दा चाहिँ अब टु टाइप्स अफ माइनिङ हुन्छ है त हाम्रो क्रिप्टो करेन्सीतिर। सो यसरी बुझ्यो भने चाहिँ अलिकति बुझिएला है। I don't, मैले धेरै बोलेँ फेरि।
ओके, मलाई यो थाहा थिएन है, एआईको चाहिँ थाहा थिएन, यो यताको चाहिँ रफली बुझिरहेको थिएँ। त्यो चाहिँ ट्रान्जेक्सन केही भयो भने त्यसलाई चाहिँ पत्ता लगाएर गर्नेलाई चाहिँ। ओके, क्लियर भयो धेरै कुराहरू। ओके, अडियन्सेसमा पनि लाइक यो, हजुर दाइ प्लिज।
एउटा मिसकन्सेप्सन पनि भइरहेको हुन्छ कि लाइक युजली चाहिँ के भनिरहेको हुन्छ, माइनरहरूले चाहिँ कन्ट्रोल गरिरहेको छ भनिरहेको हुन्छ नि होइन ब्लक चेनहरूलाई चाहिँ, त्यो चाहिँ होइन है त। माइनरहरूको काम भनेको जस्ट आफ्नो चाहिँ एनर्जी स्पेन्ड गरेर चाहिँ होइन त्यो ब्लक चाहिँ ल भयो भनेर चाहिँ उनीहरूले भनौँ न ब्लक फाइन्ड आउट गर्ने मात्रै हुन्छ। ट्रान्जेक्सनहरू भ्यालिडेसन गर्ने कामहरू चाहिँ जति पनि हुन्छ सबै नोड्सहरूको चाहिँ भनौँ न हातमा हुन्छ क्या। त्यही भएर एकदमै नर्मल मान्छेहरूलाई हामीलाई नै भनौँ न एउटा चाहिँ पावर दिएको हो क्या बिटकोइनको अन्य ब्लक चेनहरू जति पनि छन् होइन। त्यही भएर त्यसरी चाहिँ जोसँग चाहिँ एनर्जी बढी छ, जोसँग चाहिँ कम्पिटिसन पावर छ, उनीहरूलाई चाहिँ हामीले चाहिँ बढी चाहिँ पावर हुन्छ ब्लक चेनमा भन्ने चाहिँ अलिकति मिसकन्सेप्सन जुन चाहिँ छ होइन त्यो चाहिँ नलिँदा हुन्छ।
अडियन्सबाट यही कुरामा केही क्वेसन्सहरू छ भने you can drop है। म तपाईँहरू क्वेसन्स चाहिँ हेरिरहेको हुन्छु अनि इन बिट्विन यो चाहिँ कन्भर्सेसन राखेर कृष्ण दाई and I can have conversation त्यो क्वेसनमा केही कुरामा, स्पेसली फ्रम कृष्ण दाई we can have answers है। ओके, अनि दाईले चाहिँ यो ई सेवाहरूमा कतिको थाहा पाउनुभएको छ, लाइक ब्लक चेन कि इम्प्लिमेन्ट भएको छ र यो फाइनेन्सियल केही ट्रान्जेक्सन हुन्छ नि ई सेवा खल्ती, तपाईँले केही थाहा पाउनुभएको छ नेपालको सिस्टममा?
नेपालकोमा त I think use त भएको छैन होला है। अस्ति हामी डिफ्रेन्ट कम्पनीहरू पनि भनौँ न म चाहिँ भेट्न गएको थिएँ होइन, यहाँ चाहिँ अब इसत्यहरूदेखि लिएर अरूहरूसँग मैले कुराहरू गरिरहेको हुन्छु। फाइनेन्सियल ट्रान्जेक्सनमा I don't know like भनौँ न यी सेवाहरूले त युज गरेको छैन पक्कै पनि। नेपालमा अब सिबिडिसी चाहिँ रन गराउने भनेर चाहिँ एउटा एक्सपेरिमेन्टल रूपमा चाहिँ लिएर जाने भनेर चाहिँ कामहरू चाहिँ रिसर्च लेभलमा चाहिँ सुरु भएको थियो होइन। त्यो ब्याक इन लाइक 2022 होइन, स्टिल लाइक 2 वर्ष 3 वर्ष हुन लागिसक्यो। त्यहाँबाट के चाहिँ आउटपुट भएको छ भन्ने कुरा अहिलेसम्म पब्लिक चाहिँ भएको छैन। यी सेवाहरूले ब्लक चेन रन गर्दैन अहिले, उनीहरू किन गर्छ र उनीहरू भनौँ न कस्तो भने लाइक भनौँ न हामी हाइब्रिडको मोडलमा जाने हो भने त ठिकै छ होइन, तर फुल्ली चाहिँ ब्लक चेन हामीले चाहिँ भनौँ न डिसेन्ट्रलाइज मोडमा जाने हो भने त हाम्रो ब्याङ्किङको सिस्टमहरू अनि जति पनि भनौँ न ई सेवाहरू छ, वालेटहरू छ, उनीहरू त कम्प्लिटली आउट अफ बिजनेस नै हुन्छ नि त, किनकि यो त पियर टु पियर खालको टेक्नोलोजीहरू हो होइन। अनि अब वालेट कसैलाई चाहिँ भनौँ न चाहियो कुनै पनि ट्रान्जेक्सनहरू गर्नको लागि भन्यो भने त ओपन सोर्स प्रोजेक्टहरू जति पनि छ होइन, उनीहरूले डाउनलोड गरेर त्यो रन गरिदिन्छ। फी पनि एकदमै जिरै लाग्छ होइन, अलमोस्ट नियर टु जिरो नै छ होइन धेरै कुराहरूमा चाहिँ। अब इभन लाइक ई सेवाहरूमा अहिले ट्रान्जेक्सन गर्न I think 10 रुपियाँ है कति लाग्छ होइन। अब त्यही एकदमै त्योभन्दा पनि कममा चाहिँ अब ट्रान्जेक्सनको भ्यालु चाहिँ गर्न मिल्छ होइन ब्लक चेन र हामीले चाहिँ क्रिप्टोको स्पेसमा आयो भने चाहिँ।
चार्जेसहरू छ, हेरी हेरी छ।
अनि I think उनीहरू आउँदैन होला जस्तो लाग्छ है त। जुन चाहिँ भनौँ न ट्रेडिसनल खालको चाहिँ हाम्रो ट्रेड फाइ भनिन्छ होइन, ट्रेडिसनल फाइनेन्सको जुन चाहिँ वालेटहरू छ, अलिकति उनीहरू चाहिँ एडाप्ट हुनको लागि चाहिँ ब्याङ्किङको सिस्टम चाहिँ हुनसक्छ होइन, किनभने ब्याङ्किङ भनेको जहिले पनि कस्टोडियल खालको चाहिँ मोड हो क्या है त। मान्छेहरूलाई चाहिँ घरमा पैसा राख्न चाहिँ भनौँ न सेक्योर नभएर उनीहरूले ब्याङ्कमा लगेर राखेको त हो नि होइन, अरू त केही पनि रिजन छैन नि त खासमा त। थर्ड पार्टीलाई ट्रस्ट गर्न त जहिले पनि गाह्रो हो नि त होइन, एउटा ह्युमन बिहेभियर नै हो नि त होइन। मलाई चाहिँ मसँग कुनै भ्यालुएबल कुरा छ भने म अरूलाई किन दिन्छु र होइन, कहिले पनि दिँदिनँ नि त। तर हामीलाई चाहिँ म्यानेजमेन्टमा कस्टडीको कुराहरू जब आउँछ त्यति बेला हामीलाई चाहिँ ब्याङ्किङको सिस्टम चाहिँ एकदम युजफुल छ। अनि त्यही भएर क्रिप्टोको कुरा पनि एउटा कस्टोडियल मोडमा आउँछ होइन, आफैले कस्टडी गर्न सक्यो भने त एकदम बेस्ट हो, तर त्यति साह्रो पनि हामीले चाहिँ सोच्नु हुँदैन होइन, कम्प्लिटली ब्याङ्किङको सिस्टम पुरै चाहिँ भनौँ न रिप्लेस नै हुन्छ भनेर चाहिँ, किनभने उनीहरूले गर्ने कुन जुन चाहिँ कामहरू छ होइन, कस्टडीको काम, लोनको कामहरू होइन, लेन्डिङ र बोरोइङको कामहरू, अनि फाइनेन्सियल जुन चाहिँ टुल्सहरू छ होइन ब्याङ्किङको, त्यो स्टिल भ्यालिड नै हुन्छ हाम्रो क्रिप्टोको इकोसिस्टममा आउँदा पनि। उनीहरू चाहिँ जस्ट अडप्ट चाहिँ गर्नुपर्छ ब्लक चेनतिर चाहिँ, त्यही भएर ब्याङ्किङ चाहिँ बच्ला होइन। तर खल्ती ई सेवाहरू वालेटहरू चाहिँ I'm not sure है त, उनीहरूको चान्स चाहिँ एकदमै एकदमै भनौँ न नेग्लिजेबल नै छ उनीहरूको सर्भाइभलको चाहिँ।
ए ओके। अनि जस्तै यही मैले एउटा ख्याल गरिरहेको थिएँ, जस्तै एउटा उसमा चाहिँ स्ट्राइपमा हो कि कुनमा हो, उनीहरूको एउटा पेमेन्ट भयो भने त ट्याक्कै डेटाबेसमा टक्क राखेर भइहाल्यो होइन। अनि रिभर्ट गर्न पऱ्यो भने उनीहरूले त्यो पुरानो रोलाई अपडेट नगरिकन नयाँ रो थपिदिने रहेछन् कि। अब पहिलाको रोमा $100 थियो भने अब मैले ट्रान्जेक्सन गरेँ, केही गर्न गरेँ, -20 भएर सेकेन्ड रो एड गरेँ, अब फेरि मलाई रिभर्ट गर्न पऱ्यो भने फेरि उनीहरूले त्यो दुइटा रोलाई मोडिफाई नगरिकन चाहिँ थर्ड रो राखेर $80 राख्ने रहेछन् कि। तिनटै रेकर्ड भयो नि त, $100 थियो अनि $20 झिकेँ अनि $80 भयो। अनि रिभर्ट गर्न पऱ्यो भने चाहिँ उनीहरूले फेरि लास्टको रोलाई हटाएर $20, -$20 अथवा $100सम्म पुऱ्याउनु रहेछन् कि। त्यस्तै गरेर लाइक ब्लकचेनमा पनि मैले कुनै पार्टमा हाम्रो केही ट्रान्जेक्सन भयो, केही रेकर्ड राखेँ अरे, इनकेस रिभर्ट गर्न पऱ्यो भने त्यो चाहिँ कसरी गर्ने मेकानिजम छ? किनकि हामीले त ब्लकचेनमा केही कुरा चेन्ज गर्न मिल्दैन भनेर भनिरहेको हुन्छौँ नि त, कन्सेप्ट त्यो छ नि त ब्लकचेनको होइन। सो
लाइक यस्तो हुन्छ, ब्लक चेनमा अब डेटाहरू त इम्युटेबल हामीले किन भनिरहेको भने त्यही नै हो है त, कम्प्युटेसनको पावर चाहिँ जुन युज हुन्छ त्यो फेरि पनि युज गर्दाखेरि डबल पावर लाग्ने भयो नि त, कस्ट हेभी हुन्छ कि। त्यही भएर अघिबाट मैले सुरुबाट भनिरहेको छु नि ब्लक चेन एकदमै एक्सपेन्सिभ छ होइन, अनि स्लोवर पनि छ एकदमै होइन। अब एकदमै खतरा खालको टेक्नोलोजी होइन कि ब्लक चेन चाहिँ है त, एकदमै भनौँ न अहिलेको जुन चाहिँ मोडर्न खालको टेक्नोलोजीहरू हुन्छ एकदमै चिपर खालको अनि एकदम भनौँ न फास्टर चाहिँ जुन चाहिँ हामीले हेरिरहेको हुन्छौँ नि त होइन। तर ब्लक चेन ट्याक्क उल्टो छ नि त, स्लोवर छ अनि एक्सपेन्सिभ पनि छ। तर त्यसको हाम्रो भनौँ न त्यो चाहिँ नेगेटिभ साइडमा भयो भने पोजिटिभ साइडमा डिसेन्ट्रलाइजेसनको कुरा होइन, अनि एकदम कम्प्लिट ओनरसिपको कुराहरू आइरहेको छ होइन। अब ट्रान्जेक्सनहरू चाहिँ त्यही भएर इम्युटेबल गर्न चाहिँ गाह्रो हो होइन, गर्नै नमिल्ने त होइन, तर एकदमै गाह्रो छ होइन। कन्सेन्ससमा सबैजना चाहिँ रिच गर्नु पऱ्यो फेरि पनि होइन, त्यही भएर चाहिँ इम्युटेबल भइरहेको। अब केही कुराहरू चेन्ज गर्नु छ भने चाहिँ अब भनौँ न स्क्रो सर्भिसहरू स्टिल बनाउन सकिन्छ भनिहालेँ, स्मार्ट कन्ट्र्याक्टहरू चाहिँ बिल्ड गरिरहेको हुन्छ होइन, कुनै कन्डिसनहरू मिट गऱ्यो भने चाहिँ रिभर्ट हुने त्यस्तो खालको पनि हामीले बनाउन मिल्छ। तर एउटा ट्रान्जेक्सन चाहिँ प्रोसेस भइसकेपछि, भन्नुको मतलब एउटा ट्रान्जेक्सन माइन भएर गइसकेपछि त्यसलाई रिभर्ट गर्न चाहिँ सकिँदैन है त। अनि त्यही भएर मोडलहरू डिफ्रेन्ट काइन्ड अफ हुन्छ है त। एउटा अकाउन्टिङ मोडल हुन्छ होइन, जस्तो इथेरियमहरूमा चाहिँ अकाउन्टिङको मोडल चाहिँ युज हुन्छ, कसरी ट्रान्जेक्सनहरू माइन भइरहेछ भनेर चाहिँ बुझ्न पनि जरुरी छ होइन। अब त्यो मेबी आजको सेसनमा एकदम भनौँ न त्यो नबुझाउन नसकिएला होइन, तर दुइटा चाहिँ मोडलहरू हुन्छ है त। एउटा चाहिँ युटिएक्सो मोडल हुन्छ होइन, अनि अर्को चाहिँ अकाउन्टिङको मोडल हुन्छ। बिटकोइन चाहिँ युटिएक्सो मोडलमा चाहिँ रन गर्छ होइन, उनीहरूको चाहिँ जुन चाहिँ लेजरहरू हुन्छ। अनि हाम्रो जनरल्ली हामीले बुझ्ने गरेको चाहिँ अकाउन्टिङको जुन चाहिँ मोडल छ त्यो चाहिँ इथेरियममा रन भइरहेको हुन्छ। अनि त्यही भएर हामीले जुन चाहिँ ब्याङ्किङको सिस्टममा देख्छौँ नि होइन, अकाउन्टिङको मोडल चाहिँ उसँग चाहिँ यति चाहिँ ब्यालेन्स थियो होइन, उसले यति खर्च गर्यो, त्यही भएर उसको चाहिँ ब्यालेन्स चाहिँ यति छ भन्ने खालको हुन्छ नि होइन। त्यो चाहिँ हाम्रो अकाउन्टिङको मोडल भयो जुन चाहिँ तिमीले नै अहिले चाहिँ एक्सप्लेन गऱ्यौ होइन।
अर्को चाहिँ हाम्रो युटिएक्सको मोडल कस्तो हो भने तिमी कुनै पसलमा गयौ होइन, अनि 100 रुपियाँ चाहिँ क्यास चाहिँ दियौ, तर तिमीले सामान चाहिँ भनौँ न 25 रुपियाँको लिएको छौ भने तिमीलाई चाहिँ अब उसले के गर्छ भने त्यो 100 रुपियाँ च्यातेर दिँदैन नि त होइन। होइन, तिम्रो चाहिँ त्यो अकाउन्टिङमा चाहिँ के भयो भने तिम्रो चाहिँ भनौँ न 100 माइनस भनौँ न 25 गरेर चाहिँ तिमीलाई चाहिँ त्यही चाहिँ माइनस गरिदिने भयो होइन, एउटा चाहिँ त्यही भ्यालुभित्र नै। तर क्यासको सिस्टममा युटिएक्सको सिस्टममा चाहिँ के हुने भने तिम्रो 100 रुपियाँ पसलले राख्छ, अनि चाहिँ नयाँ चाहिँ तिमीलाई चाहिँ होइन नयाँ चाहिँ पैसा चाहिँ जुन चाहिँ छ होइन मेबी 50 अनि 5 अनि 20को चाहिँ तिमीलाई 3वटा नोट चाहिँ फेरि दिन्छ क्या। त्यो चाहिँ युटिएक्सो मोडल हो क्या है त। अनि त्यो दुईवटा सेपरेट मोडलमा चाहिँ जुन रन भइरहेको छ होइन, त्यसरी चाहिँ अलिकति बुझ्न चाहिँ जरुरी छ। अब चेन्ज गर्न चाहिँ अब मिल्दैन है त, दुइटै मोडलमा पनि भनौँ न ब्लक चेनमा छ भने त्यो गाह्रै कुरा हो। अब यसलाई चाहिँ अलिकति बिजनेसमा चाहिँ रन गर्नु छ भने स्ट्राइपहरू जुन चाहिँ पेमेन्ट प्रोसेसिङहरू छ उनीहरूले चाहिँ रिफन्डहरू जुन चाहिँ दिइरहेको हुन्छ होइन, त्यसलाई मेन्टेन गर्नु छ भने अब उनीहरूले छुट्टै ट्रान्जेक्सन नै रन गर्नुपर्छ है त। एउटा ट्रान्जेक्सन गर्यो, ओके यो चाहिँ फ्रड थियो अथवा यसलाई चाहिँ रिफन्ड दिनु छ भन्यो भने त्यो ट्रान्जेक्सन प्रोसेस भइसक्यो होइन, माइन भइसकेको हुन्छ। अर्को ट्रान्जेक्सनमा चाहिँ उनीहरूले चाहिँ फेरि रिभर्ट गरिदिनुपर्छ। त्यो चाहिँ अब रिफन्डको सिस्टममा चाहिँ त्यही नै युज गर्नुपर्छ।
ओके, भनेपछि त्यस्तोको लागि हामी छुट्टै कन्सिडर गरेर गर्नु पर्यो, त्यस्तो रिभर्ट गर्ने सिस्टम छ केही छ भने।
दुइटैको लागि चाहिँ भनौँ न अब त्यो चाहिँ कम्प्लिटली अब हिस्टोरिकल डेटा चाहिँ बस्ने नै भयो, कसले कति पठाइरहेको छ भनेर होइन। अब त्यो रिफन्ड दिएको होस् अथवा केही कारणले चाहिँ भनौँ न त्यहाँबाट चाहिँ रिभर्ट भएको त्यो पर्टिकुलर रिजन होला, तर दुईवटा नै ट्रान्जेक्सन हुन्छ त्यहाँ चाहिँ।
ग्रेट। हामी अहिले अडियन्समा लाइक 36 जना छौँ है टोटलमा। सो हामी धेरै जस्तो मेनली मैले देखेकोमा चाहिँ यहाँ हामी सबै स्टुडेन्ट नै हुनुहुन्छ, मेजरली ब्याचलर्स गर्दै गर्नुभएको, +2 गर्दै गर्नुभएको। सो उहाँहरूलाई चाहिँ लाइक वेब 3 सिक्न मन लाग्यो, अब अलिअलि डेभलपमेन्ट गरिरहनु भएको छ भने सो वेब 3को लागि क्यारियर पाथ अथवा एउटा पाथ चाहिँ कस्तो होला दाइ?
पाथ अब भनौँ नर्मल नै छ भन्छु मैले त होइन। वेब थ्रीबाट वेब टूबाट वेब थ्रीको जुन चाहिँ ट्रान्जेक्सनहरू जुन चाहिँ छ होइन एकदमै स्मुथ नै छ होइन। अलिकति डर चाहिँ लाग्छ किनभने नयाँ कुरा जस्तो लाग्ला होइन, तर अब भनौँ न हामीले चाहिँ गर्ने कामहरू जति पनि हुन्छ फ्रन्ट एन्डमा मैले भनिहालेँ अघि होइन, सबैजनाले धेरै जस्तो युज गर्ने जुन चाहिँ फ्रेमवर्कहरू छ त्यही नै युज भइरहेको हुन्छ होइन। अब त्यसमा अब भनौँ न लगइनहरू गर्दाखेरि चाहिँ मेबी साइनअप गर्ने कुराहरू जुन चाहिँ छ इमेल र पासवर्डको थ्रुबाट थियो भने वेब टूमा चाहिँ यतातिर वालेटहरू कनेक्सन गर्नुपर्छ होइन। वालेट कनेक्सन गर्नको लागि पनि भनौँ न वालेट प्रोभाइडरहरू पनि टन्नै छन् होइन, उनीहरूको चाहिँ जुन भनौँ न फ्रेमवर्कको चाहिँ एउटा चाहिँ कोडहरू हुन्छ त्यसलाई नै इन्टिग्रेट गर्ने हो है त। नत्र अब एउटा एउटा वालेटहरू लिएर आउनु छ भने पनि भनौँ न कम्प्लिटली त्यो डकुमेन्टेसन भएकै हुन्छ वालेटहरूको, अनि त्यो डकुमेन्टेसन पढेर तिनीहरूको एपिआईको डक्सहरू पढेर भनौँ न हामीले चाहिँ इन्टिग्रेट गर्ने नै कुरा हो। त्यही भएर यदि एपिआईहरू इन्टिग्रेसन सक्नुहुन्छ भने जुन चाहिँ होइन वेब टूमा गरिरहेको काम चाहिँ यतापट्टि पनि वालेटहरू इन्टिग्रेट गर्नलाई केही पनि गाह्रो नै भएन है त। अनि अर्को कुरा अब ब्लक चेनको डेटाहरू जुन चाहिँ हुन्छ होइन त्यसलाई चाहिँ कसरी फ्रन्ट एन्डमा देखाउने भन्ने कुराहरू जुन चाहिँ छ त्यहाँ पनि सेम कुरा हो है त। एउटा एक्सप्लोरर हुन्छ होइन उनीहरूको चाहिँ त्यो सबै ट्रान्जेक्सनहरू चाहिँ देखाउने, त्यो चाहिँ अब उनीहरूको पनि एपिआईको भनौँ न डक्सहरू हुन्छ त्यहाँ पनि, त्यसलाई नै इन्टिग्रेट गर्ने कुरा हो होइन। ब्याक एन्डको एपिआईको थ्रुबाट चाहिँ इन्टिग्रेट गर्नुहोस् अथवा ब्लक चेनसँग चाहिँ डिरेक्टली इन्टिग्रेट गर्नुहोस् होइन, उनीहरूको चाहिँ आरपिसीहरूसँग चाहिँ कम्युनिकेट गर्ने नै कुरा हो। अब सिक्नुपर्ने भनेको चाहिँ भनौँ न वेब थ्री अथहरू छ होइन, त्यहाँ अब कसरी अथेन्टिकेसन गर्ने वेब थ्रीको कुराहरू होइन, ब्लक चेनको डेटाहरूलाई कसरी म्यानेज गर्ने, ती कुराहरू चाहिँ नयाँ हुनसक्छ होइन। अब त्यो बाहेक चाहिँ जति पनि हाम्रो कामहरू भइरहेको छ एउटा ट्रान्जिसन जस्तो भइरहेको छ नि त खासमा त होइन। अब एकदमै धेरै चाहिँ अब फाइनेन्सको कुराहरू आइरहेको हुन्छ, लेन्डिङ बोरोइङको होइन, स्टेकिङको कुराहरू जुन हाम्रो ब्याङ्किङको चाहिँ मुद्दती खाता अथवा सेभिङ अकाउन्टहरू भनिरहेको हुन्छ होइन, त्यही कुराहरू नै बिल्ड गरिरहेको छौँ नि त हामीले त होइन वेब थ्रीमा त। अनि त्यो कुराहरू चाहिँ बिल्ड गर्दाखेरि चाहिँ ती सानसानो कुराहरू चाहिँ चेन्जहरू चाहिँ गर्नु पऱ्यो होइन। ब्लक चेनको पार्टमा चाहिँ अब डेटाहरू कता छ के छ भन्ने कुरा हो, तर तपाईँलाई चाहिँ भनौँ न धेरै टाइम लाग्दैन क्या। वेब टूमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने जो पनि वेब थ्रीमा आउँदाखेरि त्यस्तो नयाँ चाहिँ सुरुमा लाग्ला होइन, 1 महिना 2 महिना अथवा एउटा चाहिँ होल एउटा फिचर चाहिँ रिलिज गर्दाखेरिसम्म चाहिँ लाग्ला, नत्र इजी नै छ भन्छु मैले, त्यस्तो कुनै ब्यारियरहरू चाहिँ छैन।
ग्रेट। अनि यसमा हजुरले लाइक सुरुमा लाइक सुरु हजुर त यता फिजिक्स स्टुडेन्ट हुनुहुन्छ नि त मेनली, सो यता बिजनेस अन्टरप्रेनरसिप स्टार्टअपमा आउँदाखेरि like what did you feel different, के के कुराहरू सिक्न पर्ने छ एउटा स्टार्टअप गर्दाखेरि अथवा के कुराहरू थाहा हुन पर्ने छ, स्किल सेट, माइन्ड सेट, म्यानेजमेन्टतिरदेखि यो सेयर गर्न सक्नुहुन्छ?
एकदम। अब भनौँ न एउटा हामी एकाडेमिक लेभलबाट चाहिँ अब भनौँ न जब भनेको एउटा चाहिँ भनौँ न स्टेबल कुरा हो नि त होइन, सबैले एउटा स्टेबल लाइफ नै सोचिरहेको हुन्छ होइन मोस्टली चाहिँ।
हो, स्टार्टअपको कल्चर हाम्रो जुन चाहिँ छ होइन, अहिले चाहिँ यो पछि नै आएको हो नि त, यो 2010 पछि नै अलिकति राइज भइरहेको होइन। र मेरो पनि त्यही नै टाइममा चाहिँ म भनौँ न 2015तिर ग्रेजुएट भएको होइन। र 2015बाट चाहिँ जब चाहिँ भनौँ न जब मार्केटमा आइरहेको थिएँ, त्यति बेला स्टार्टअप हामीले पनि सुरु गरेको थियौँ होइन। र I think एउटा सजेसन दिने भन्दा पनि कस्तो लाग्छ भने मलाई चाहिँ सबैजनाको आफ्नै पाथ हुन्छ क्या स्टार्टअप गर्ने भन्ने बित्तिकै। जबको लागि चाहिँ बरु हामीले करियर पाथ चाहिँ यस्तो यस्तो गर भनेर भन्न सक्छौँ होइन, प्रमोसन पाउनको लागि यस्तो गर्नुपर्छ होइन, अनि ब्याकएन्डमा करियर बनाउनु छ भने यस्तो यस्तो सिक होइन, अनि त्यो कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। तर स्टार्टअपमा कसैलाई चाहिँ भनौँ न ल मलाई यो गर्नु छ भन्ने लाग्छ भने चाहिँ I think त्यो आफ्नै जर्नी हुन्छ होइन। मैले एउटा कुरा भनौँला होइन, त्यो सुन्ने मात्रै कुरा हुन्छ होइन, मोटिभेसन मेबी मिल्ला होइन त्यहाँबाट चाहिँ ल ओके होइन दाइलाई चाहिँ यस्तो यस्तो गाह्रो भएको रहेछ होइन, त्यहाँबाट चाहिँ दाइले यस्तो गर्नुभएको रहेछ भन्ने चाहिँ एउटा मोटिभेसन चाहिँ मिल्ला होइन। तर इभेन्चुअली जब तिमी आफैले स्टार्टअप गर्छौ होइन, त्यति बेला चाहिँ तिम्रो आफ्नै खालको चाहिँ प्रब्लम हुन्छ जुन चाहिँ अरू कसैले पनि त्यो भोगेकै हुँदैन क्या होइन। त्यही भएर नै I think startup चाहिँ भनौँ न त्यो अप एन्ड डाउन जुन चाहिँ छ होइन, त्यो रिजन नै त्यही हो है त। त्यही भएर कस्तो खालको माइन्डसेट लिएर जाने भन्दा पनि भनौँ न तिमीलाई के गर्न मन छ होइन, के गर्दा चाहिँ एकदम खुसी मिल्छ त्यो चाहिँ फिगर आउट गर्नुपर्छ। मलाई पनि 2000 भनौँ न त्यो 13बाट मैले चाहिँ स्टार्टअपहरू गर्न थालेको थिएँ होइन। कलेजबाट ग्रेजुएट हुनुभन्दा अगाडि नै मैले चाहिँ पहिला एउटा कम्पनी रजिस्टर गरेर हामी टिमहरू बिल्ड गरेर चाहिँ कामहरू गर्दै थियौँ होइन। त्यो जर्नी एकदमै लामो छ होइन। 2013बाटको 2020सम्म मैले भनौँ न जब गर्दै स्टार्टअप के गर्न सकिन्छ त्यो साइडमा चाहिँ साइड हसलहरू चाहिँ गर्थेँ कि होइन। तर एउटा मैले लर्निङ पार्ट चाहिँ भनौँ न त्यो चाहिँ गर्नु चाहिँ नहुने रहेछ जस्तो लाग्छ। यदि फुल्ली स्टार्टअप गर्ने हो भने फुल्ली स्टार्टअप गर्ने होइन, जब गर्ने हो भने फुल्ली जब गर्ने होइन, बरु टाइम चाहिँ छुट्याउने, ओके एउटा चाहिँ टाइम दिने आफूलाई, त्यसरी चाहिँ गर्दाखेरि चाहिँ बेटर हुन्छ, अलिकति छिटो चाहिँ फिगर आउट गर्न सकिन्छ। मलाई के मनपर्छ भनेर फिगर आउट गर्नलाई अलमोस्ट लाग्यो होइन। बिटकोइनको जुन चाहिँ डिसेन्ट्रलाइजेसनको नेचरहरू छ होइन, ओपन सोर्सको कुरा छ, अनि त्यो ओनरसिपको कुराहरू छ होइन, अनि यसले फाइनेन्सियल जुन चाहिँ रेभोल्युसन लिएर आइरहेको छ, त्यो कुराहरूले नै बल्ल चाहिँ मलाई चाहिँ एउटा मिनिङ चाहिँ दिएको थियो कि होइन। नत्र स्टार्टअपहरू गर्ने किन गरिरहेको छ चाहिँ थाहा हुन्थेन होइन। अनि किन गरिरहेको छु भन्दाखेरि यसलाई फन्डिङ उनीहरूले पाइरहेको छ होइन, 9 to 5 को जब गर्नु पर्दैन, त्यही भएर चाहिँ होइन स्टार्टअप गरिरहेको छु होइन, यहाँबाट चाहिँ बढी चाहिँ कमाउन मिल्छ, छिटो मिलिनियर हुन पाइन्छ होइन। त्यो कन्सेप्टहरू हुन्छ नि त मोस्टली चाहिँ होइन। हामीलाई चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ भन्ने चाहिँ थाहा भइरहेको हुँदैन, न त हामीले मार्केटको स्टडी गरिरहेको हुन्छौँ, न त भनौँ न आफ्नो यस्तो मलाई प्रब्लम परिरहेको थियो, त्यही प्रब्लम चाहिँ अरूलाई परेको छ कि छैन थाहा छैन, त्यसैको चाहिँ हामीले चाहिँ सोल्युसन खोजिरहेको हुन्छौँ, त्यसैलाई चाहिँ हामीले बिजनेस बनाउन खोजिरहेको हुन्छौँ होइन। जुन बिजनेसमा भाइबल पनि हुँदैन होइन कति प्रडक्टहरू, अनि आफूलाई मनपर्ने बित्तिकै ल यो चाहिँ मार्केटमा चल्छ भन्ने खालको हुन्छ होइन, मार्केटको स्टडी हुँदैन, युजरको बिहेभियरको स्टडी हुँदैन, अनि त्यसले गर्दा चाहिँ झन् बढी चाहिँ टाइम चाहिँ स्पेन्ड हुँदो रहेछ क्या। मेरो चाहिँ 2013बाट 20सम्म चाहिँ जति पनि मैले चाहिँ कामहरू गरेँ, स्टार्टअपहरू गरेँ होइन, त्यो हेर्ने भने like it's a chunk of failure के। तिमीले हेऱ्यो भने चाहिँ लाइक भनौँ न अलमोस्ट 10देखि 12वटा, 12-13वटा चाहिँ छ होला क्या, 12-13वटा प्रोजेक्टहरू चाहिँ होइन एज अ साइड हसलको रूपमा चाहिँ गरिरहेको छु मैले होइन। त्यो सबै चाहिँ फेल भएको रिजन चाहिँ एउटा के हो भने अनफोकस्ड खालको चाहिँ डेडिकेसन होइन। किनभने जब पनि गर्नु परिरहेको छ, युएसमा भएपछि अब गाह्रो पनि हुन्छ है त फाइनेन्सहरू म्यानेज गर्न, त्यहाँ अब रेन्टहरू तिर्नु पऱ्यो, खानु पऱ्यो होइन, सबै कुराहरू चाहिँ तिर्नु पर्दाखेरि अब आफैले कमाएर नै तिर्नुपर्छ। त्यो भएपछि जब गर्नु परिहाल्यो। अनि जब गर्दाखेरि चाहिँ भनौँ न कुनै कर्पोरेट लेभलमा जब गऱ्यो भने तिमी 9 to 5 त्यसैमा दिनु पऱ्यो, अनि भनौँ न अफिस जानु पऱ्यो, अफिसबाट आउनु पऱ्यो होइन। अनि त्यसै साइड हसल गर्दाखेरि जुन टाइम चाहिँ हामीले स्पेन्ड गर्छौँ होइन आफ्नो चाहिँ हबी अथवा साइड हसलमा, त्यो सफिसियन्ट नै हुँदैन कि स्केलिङ गर्नलाई पनि, बिजनेस बनाउनको लागि पनि। त्यही भएर त्यो चाहिँ सधैँ साइड हसलकै रूपमा रहन्छ। बरु चट्ट लाएर चाहिँ 1 वर्ष अथवा 2 वर्ष चाहिँ म ब्रेक लिन्छु, यो चाहिँ म गर्छु, फेल भयो भने ठिक छ, म बरु कि त कलेज जान्छु कि त भनौँ न जब गर्छु भनेर चाहिँ एउटा चाहिँ टाइम फ्रेम चाहिँ छुट्याइदिने होइन। त्यही भएर फोकस गर्ने त्यतातिर। पछि अपर्च्युनिटीहरू आउँछन् जहिले पनि। मैले बिटकोइन अथवा भनौँ न हाम्रो ब्लक चेनको स्पेस फिगर आउट गरेको भनेको धेरै पछि हो नि त, 2017तिर हो नि त होइन। अनि त्यसपछि पनि म 2020 3 वर्ष लागेको थियो मलाई चाहिँ भनौँ न कम्प्लिटली कर्पोरेटको सेक्टर चाहिँ छोड्नको लागि होइन। त्यो भएर आफ्नै खालको चाहिँ जर्नी हुन्छ है। कसैलाई चाहिँ एकदम छिटो चाहिँ सक्सेस मिल्छ होइन, कसैलाई एकदमै ढिलो मिल्छ। तर एउटा कुरा चाहिँ केले फरक पार्छ भने त्यही हो है त, फोकस्ड खालको चाहिँ। अहिले पनि हामीले के देख्छौँ भने, मैले पनि देख्ने भनेको अलिकति थपेँ मैले होइन, हामीले वेब थ्रीको कति कामहरू गर्दाखेरि चाहिँ एकजना डेभलपरले चाहिँ 3-4वटा प्रोजेक्टहरू गरिरहेको हुन्छ क्या है त। अनि त्यो गर्दाखेरि के हुन्छ भने उसलाई चाहिँ अब काम गर्न आउँछ होइन, वालेटको इन्टिग्रेसन गर्न आउँछ होइन, सोलाना चेनमा चाहिँ स्मार्ट कन्ट्र्याक्ट बनाउन आउँछ उसलाई होइन, रस्टमा काम गर्ने भइहाल्यो उसले होइन, रस्टमा चाहिँ अर्को स्मार्ट कन्ट्र्याक्ट कुनैमा गर्नु छ भने उसले त्यो पनि गर्छ, सबतिरको भ्याउने चाहिँ सक्ने हुन्छ होइन। तर डिफ्रेन्ट ठाउँमा चाहिँ काम गऱ्यो भने चाहिँ, जब गऱ्यो भने चाहिँ के कुरा चाहिँ अलिकति मिसिङ हुन्छ भने क्रिटिकल थिङ्किङहरू चाहिँ मिसिङ हुँदो रहेछ है त। हामीले डेभलपर्सहरूलाई, हामीसँग काम गर्नेहरूलाई चाहिँ हामीले सोध्थ्यौँ कि होइन, पटक पटक चाहिँ, ओके के गर्न चाहिँ मन लाग्छ त होइन, तिम्रो आफ्नै खालको चाहिँ प्रोजेक्ट चाहिँ केही छ भने लाइफमा त्यो स्टार्ट गरेर हामी चाहिँ फन्डिङ गर्छौँ भन्दा पनि डेभलपर्सहरूले चाहिँ होइन म चाहिँ अहिले जबमै ठिकै छ, यो जब नै गर्छु होइन, किनभने टाइम हुँदैन नि त उनीहरूसँग, तिनवटा दुईवटा जब लिने बित्तिकै त्यो टाइम हुँदैन, अहिले जब नै गरिरहेको छु, मलाई त्यस्तो केही गर्न मन छैन भनेर हुन्छन् होइन। अनि almost like after like 2-3 years पछि हामीले सोद्धा पनि उनीहरूले चाहिँ आफ्नो भनौँ न प्यासन अथवा आफ्नो चाहिँ जुन चाहिँ भनौँ न मनको कुराहरू चाहिँ जुन लागेको हुन्छ त्यो बिल्ड गर्नुतिर चाहिँ लाग्दैनन् क्या। अब त्यो अहिलेको वेब थ्रीको स्टार्टअपको कल्चरमा चाहिँ त्यो फिगर आउट गरिरहेको छु मैले होइन, अलिकति फाइन्ड आउट गरेको चाहिँ। तर सबैजनाले चाहिँ आफ्नो के चाहिँ भनौँ न मैले गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ, त्यो चाहिँ जति सक्दो छिटो चाहिँ फिगर आउट गर्दा चाहिँ राम्रो।
ग्रेट ग्रेट, धेरै इन्साइट्सहरू आए। लाइक हामीले किनकि नर्मल्ली चाहिँ म नि सुरुमा त्यही भएको ठ्याक्कै ठ्याक्कै स्टार्टअप भन्ने बित्तिकै ल गरिहालौँ भन्ने, बट रियालिटी छुट्टै छ नि त, फाइनेन्सको कुरादेखि लिएर होइन, अब आफूलाई पे गर्नेदेखि लिएर सबै कुराहरू एकदमै यो चाहिँ रिलेटिङ लाग्यो है मलाई पनि।
एकदम।
अनि I hope अडियन्सेसलाई पनि यो चाहिँ एकदम रिलेटिङ छ होला है यो पार्टमा। आयुषजीले यहाँ क्वेसन सोध्नुभएको रहेछ होइन, what is the first good first project to build while learning Web3 भन्नुभएको छ। सो वेब थ्री सिकिरहेको लागि चाहिँ लाइक फर्स्ट राम्रो प्रोजेक्ट चाहिँ कुनै सजेस्ट गर्नुहुन्छ हजुरले?
वेब थ्रीको अब के चाहिँ भनौँ न लाइक एज अ डेभलपर हो कि एज अ भनौँ न ब्लक चेन डेभलपर हो होइन, अब डिफ्रेन्ट कुराहरू छ नि त त्यसमा पनि, अलिकति स्पेसिफिक भएर चाहिँ सोधेको भए चाहिँ राम्रो हुन्थ्यो होइन। अब एज अ डेभलपर नै हो भने चाहिँ सिम्पल खालको प्रोजेक्टहरू गर्ने है त। अब सिक्नको लागि मात्रै हो अथवा भनौँ न कन्ज्युमर फेसिङको लागि चाहिँ हामीले चाहिँ भनौँ न प्रोजेक्ट बिल्ड गरिरहेछौँ, त्यसमा पनि डिपेन्ड गर्छ फेरि। अलिकति स्पेसिफिक भएर चाहिँ सोधौँ न है आयुषजी।
ल ल ठिक छ। अनि यो पार्टमा दाइ अघि हामीले कुरा गर्दै आएको थियौँ नि लाइक वेब थ्रीको स्टार्टअप्सहरू होइन, अहिले कतिको इन्क्रिजिङ छ लाइक इयरली युएसतिर हजुरले देख्नुभएको अथवा ओभर the countries होइन, रेसियो कति छ लाइक वर्षमा इन्क्रिज भएको?
एकदमै धेरै छ, एकदम ऱ्यापिड एक्सपोनेन्सियल नै छ भन्छु मैले अहिले होइन। किन भनेर भन्छु भने हामीसँग जुन चाहिँ मेट्रिक्सहरू, जुन चाहिँ डेटाहरू छ होइन, केपिआईहरू चाहिँ सिम्पल एउटा मात्रै केपिआईलाई लिएर हेर होइन, मार्केट क्याप भनौँ जहाँ चाहिँ फाइनेन्सलाई चाहिँ टच गरिरहेको छ। 2017मा हाम्रो 1 ट्रिलियनको चाहिँ मार्केट क्याप थियो होइन, क्रिप्टोको होल स्पेस चाहिँ होइन। त्यति बेलासम्म चाहिँ यो डिफाईको अनि स्मार्ट कन्ट्र्याक्टको त्यति चाहिँ कसैले पनि बिल्ड गर्थेन क्या। अब आज आइपुग्दाखेरि होइन हामी कति भएर कति 7 वर्ष भयो होइन, 7 वर्षमा आइपुग्दाखेरि यो चाहिँ अब अलमोस्ट लाइक 3.5 ट्रिलियनभन्दा माथि छ होइन। अब भनौँ न एकैचोटि 3 टाइम्स होइन, 3 टाइम्स 4 टाइम्स चाहिँ ग्रो भइरहेको छ होइन त्यो फाइनेन्सियल भ्यालुमा भनेको त्यति धेरै चाहिँ पैसा चाहिँ छ होइन यो मार्केटमा चाहिँ, त्यतिले चाहिँ ग्रो गरिरहेको छ जुन चाहिँ अरू मार्केटको अरू प्लेसहरूमा हामीले भेट्दैनौँ क्या। अनि अरूभन्दा चाहिँ एकदमै छिटो चाहिँ यो फाइनेन्सियल कुराहरूलाई चाहिँ एकदमै डिरेक्टली हिट गर्छ नि त यसले त। तिमीले ब्लक चेनको वेब थ्रीको स्पेस बुझ्ने भनेको चाहिँ युजरले केमा बुझ्छ भने फाइनेन्सियल स्पेस हो भनेर बुझिरहेको हुन्छ नि त। इभन दो लाइक भनौँ न क्याटेगोरीहरू maybe it might be health care होइन, it might be gaming, जे पनि हुनसक्छ त्यो भर्टिकल्स होइन। तर यो चाहिँ फाइनेन्समा चाहिँ डिरेक्टली टच गर्ने भएको रिजनले गर्दा चाहिँ पैसा इमिडिएटली देखिन्छ होइन। तिमीले चाहिँ आज स्टार्टअप गर्यो, एउटा चाहिँ प्रडक्ट लन्च गर्यो भने वेब टूमा चाहिँ के हुन्छ भने ओके युजरहरू आउँछन् अनि हाम्रो चाहिँ भनौँ न एउटा चाहिँ युजर बेस बन्छ होइन। अनि त्यसपछि हामीले कि त एडहरू बेचौँला होइन, कि त युजरहरूलाई चाहिँ पहिला सुरुमा चाहिँ फ्रीमा दिउँला अनि मेबी होइन पछि चाहिँ तिनीहरूलाई चाहिँ पेडमा चाहिँ कन्भर्ट गरौँला, त्यो खालको हुन्छ नि त। तर यता त डे वानबाट तिम्रो चाहिँ वालेट कनेक्ट गरेर ट्रान्जेक्सन हिट गर्नुपर्छ होइन। जसको वालेटमा चाहिँ पैसा छैन त्यसले त त्यो इन्ट्रेक्सनै गर्न मिल्दैन क्या, त्यो प्रडक्ट नै युज गर्न मिल्दैन। त्यही भएर पैसा युज गर्ने युजरहरू तिम्रोमा चाहिँ डे वानबाट आउँछन् क्या त्यो प्रडक्टमा चाहिँ। त्यही भएर एकदमै छिटो इन्क्रिज हुनुको रिजन पनि त्यही छ क्या, किनभने यसबाट रेभेन्यूहरू जेनेरेट गर्न एकदम सजिलो पनि छ होइन। एउटा नयाँ चाहिँ भनौँ न एउटा चाहिँ डोर चाहिँ ओपन भए जस्तो चाहिँ फिल हुन्छ यो प्रोजेक्टहरूमा चाहिँ।
ग्रेट। अनि जस्तै अब नेपालमा अब यहीँ स्टुडेन्ट्सहरूलाई चाहिँ मलाई चाहिँ अब जब चाहियो अरे अथवा इन्टर्नसिप चाहियो अरे, सो यो चाहिँ लाइक हामीले कसरी रिच आउट गर्न सकिन्छ, यो चाहिँ नेपालमा बसेर चाहिँ लाइक कसरी चाहिँ त्यो पार्टमा पुग्न सकिन्छ?
नेपालमा बसेर भनौँ न जहाँ अघि पनि भने नि मैले होइन, हाम्रो ब्लक चेनको प्रोजेक्टहरू स्टार्ट हुने बेलामा चाहिँ होइन अहिले चाहिँ अब छन् है त, कर्पोरेट सेक्टरतिरबाट पनि आएको होइन, एउटा कम्पनीको थ्रुबाट आउने प्रोजेक्टहरू छन्, तर मोस्टली स्टिल 80% प्रोजेक्ट चाहिँ हाम्रो के छ त, ओपन सोर्स खालको डिसेन्ट्रलाइज नेचरमा होइन, त्यो वेमा चाहिँ स्टार्ट हुन्छन् होइन। अनि जति सक्दो चाहिँ अर्ली एउटा प्रोजेक्टहरूमा जानु छ भने है त, मैले चाहिँ त्यो भने नि, म पनि स्टार्ट गर्दाखेरि त्यही नै गर्छु कि कुनै पनि प्रोजेक्टहरूमा चाहिँ अलरेडी इस्ट्याब्लिस छ भने त्यसमा चाहिँ कुनै पनि जबहरू खोज्नको लागि चाहिँ गाह्रै हुन्छ। जस्तो अब इथेरियममा होइन, अथवा हामीले चाहिँ सोलानामा चाहिँ गएर चाहिँ कुनै प्रडक्टहरू बनाऊ अथवा त्यहाँभित्र चाहिँ ल मलाई जब चाहियो भनेर खोज्न गयो भने त्यहाँ एकदमै गाह्रो हुन्छ है, किनकि त्यो स्पेस नै एकदम कन्जेस्टेड भइसकेको हुन्छ, त्यहाँ डेभलपर नेटवर्क पनि अलरेडी इन्क्रिज भइसकेको हुन्छ होइन। तर नयाँ कुनै चाहिँ कसैले चाहिँ ब्लक चेन बनाइरहेको छ होइन, कतै देखियो भने चाहिँ त्यो ब्लक चेनको ग्रुपमा गएर चाहिँ हामी कुरा गऱ्यौँ भने चाहिँ उनीहरूकोमा चाहिँ एकदमै धेरै चाहिँ कामहरू बाँकी रहिरहेको हुन्छ है त। उनीहरूले इन्फ्रास्ट्रक्चर बिल्ड गर्नमा चाहिँ एकदम फोकस गरिरहेको हुनसक्छ होइन। मेबी हामीले वालेटहरू बनाइदिन सक्छौँ उनीहरूको होइन। उनीहरूको भनौँ न कुनै चाहिँ अब युआई नै बनाएको हुँदैन धेरै जसो होइन, कतिले त युआईको सेक्टरमा हामीले चाहिँ एउटा सिम्पल खालको चाहिँ भनौँ न ट्रान्जेक्सनहरू डिस्प्ले गर्ने खालको मात्रै हामीले चाहिँ बनाइदियो भने पनि उनीहरूले चाहिँ ओके ल काम गर भनेर चाहिँ उनीहरूले भनौँ न एउटा ग्रान्टहरू दिने अथवा उनीहरूले जबमै राख्नेहरू पनि गर्छन् होइन। यो गर्नको लागि चाहिँ सबभन्दा फर्स्टमा के गर्नुपर्छ भने नेटवर्किङ एकदम इम्पोर्टेन्ट छ अनि कम्युनिकेसन, जुन कुरा चाहिँ हाम्रो फेरि नेपाली कल्चरमा चाहिँ अलिकति ल्याक गर्छ क्या है त। यो अब मल्टिपल भनौँ न जति पनि प्रोजेक्टहरू छ, म मोस्टली नेपालीहरूसँग नै काम गर्छु होइन। हाम्रो कामहरू भनेको डेभलपर्सको साइडहरूमा चाहिँ जति पनि छ नेपालीमै हुन्छ होइन, नेपालीहरू नै रिसोर्सहरू नै हामीले युज गर्छौँ। बाहिरको चाहिँ हाम्रो क्यानाडाको र युएसकै छ होइन, अहिलेसम्म चाहिँ त्यही दुइटा मात्रै छ। अनि नेपालमा चाहिँ हामीले जति पनि गर्छौँ नि होइन कामहरू, त्यो गर्दा चाहिँ नयाँ आउने चाहिँ जति पनि भाइहरू हुनुहुन्छ अथवा बहिनीहरू हुनुहुन्छ होइन, कम्युनिकेसन स्किल एकदमै भनौँ न अलिकति विक नै हुन्छ क्या। अनि उहाँहरूलाई चाहिँ मैले के भन्छु भने एकदमै के लाज मान्नु भएन होइन, इम्बेरेस फिल गर्नु भएन होइन। सोध्ने हो, मलाई केही बनाउनु छ भने, केही प्रोजेक्ट गर्नु छ, केही जब चाहिएको छ होइन, आफ्नो स्किलहरू छ जुन चाहिँ मिट गर्छ होइन, र त्यहाँ चाहिँ निडेड खालको छ भने त्यो प्रोजेक्टमा गएर सिधै भन्ने, म चाहिँ यस्तो गर्न सक्छु होइन, के गरौँ त भनेर भन्यो भने उनीहरूले भनौँ न उनीहरूलाई चाहिएको छ भने उनीहरूले इमिडिएटली इन्टरभ्यूहरू स्केड्युल गर्ने, हायर गर्ने कामहरू मजाले गर्छन् होइन। अब अलिकति पुरानो मोडमा चाहिँ छैन है त इन्टरभ्यू लिने। अब कस्तो छ भने पहिला पहिला चाहिँ, पहिला पहिला नभनौँ, लाइक भनौँ न वेब टूकै स्पेसमा नर्मल्ली जुन चाहिँ जबहरूको लागि चाहिँ हायर गरिन्छ नि, कसैले चाहिँ रिफर गरिदिएर अनि त्यसपछि हाम्रो चाहिँ जबको इन्टरभ्यूहरू लिएर होइन, कोडिङको टास्कहरू लिने होइन, टेक्निकल इन्टरभ्यूहरू लिने, त्यसपछि बिहेभियरल खालको चाहिँ इन्टरभ्यूहरू लिएर गर्ने, त्यो खालको कल्चरबाट चाहिँ अलिकति फरक छ होइन वेब थ्रीमा आउँदाखेरि चाहिँ। वेब थ्रीमा आउँदाखेरि चाहिँ सबभन्दा फर्स्टमा उनीहरूले चाहिँ काम चाहिँ के गरेको छ र भनेर नै सोध्छन् होइन, उनीहरूले चाहिँ कन्ट्रिब्युसन के छ त भनेर नै सोध्छन् होइन। त्यसको लागि चाहिँ सुरुमा अब उनीहरूको ओपन सोर्स प्रोजेक्टहरू छ भने आफैले कन्ट्रिब्युट गरिदिने सुरुमा होइन, फ्रीमा, केही पनि भएन है। अनि कम्युनिटीमा गएर चाहिँ मैले यस्तो यस्तो खालको चाहिँ कोडहरू चाहिँ पुस गरिदिएको छु होइन, उनीहरूको डकुमेन्टेसन मात्रै फिक्स गरिदिए पनि हुन्छ कि सुरुमा चाहिँ होइन, रिडमी फाइल मात्रै गरेर चाहिँ होइन, उनीहरूको ल यस्तो यस्तो चाहिँ बनेको रहन्छ, मैले चाहिँ तिमीहरूको रिडमी फाइल चाहिँ बनाइदिएको छु होइन, एउटा चाहिँ गिटहबमा चाहिँ मैले चाहिँ पुस गरिदिएको छु भन्यो भने उनीहरूले चाहिँ भनौँ ल त्यो कमिट चाहिँ हेरेर ओके कन्ट्रिब्युसन चाहिँ गरिरहेको छ है भन्ने चाहिँ उनीहरूले बुझ्छन् नि त। अनि त्यसको एक महिनापछि 2 महिनापछि होइन मेबी उनीहरूलाई चाहिँ चाहिन सक्छ नि त केही कुराहरूमा त जबको लागि। अनि त्यति बेला चाहिँ ल ओके म गर्छु नि त यो भन्यो भने यसले चाहिँ पहिला हाम्रो चाहिँ कम्युनिटीमा आएर चाहिँ गरेको थियो कामहरू, उनीहरूले बुझिरहेको हुन्छ होइन। अनि त्यसपछि उनीहरूले हायर गर्नको लागि चाहिँ जस्ट तिम्रो चाहिँ भनौँ न अलरेडी गरेको चाहिँ जुन चाहिँ कन्ट्रिब्युसन हुन्छ त्यसकै आधारमा चाहिँ हायर गरिदिन सक्छ। सो इन्टरभ्यू नै लिने होइन, त्यो अब कुनै चाहिँ लिस्टिङहरू गरेर त्यो चाहिँ अलिकति छैन है त। इभन दो लिङ्कडिनतिर जहाँ चाहिँ लिस्टिङहरू हुन्छ जबहरूको, ब्लक चेन र वेब थ्रीको हुन्छ होइन, तर त्यो सबै स्क्यामहरू जस्तो चाहिँ हुन्छ कि युजली चाहिँ। त्यही भएर सिधै जहाँ चाहिँ कम्युनिटी छ, जुन चाहिँ कम्पनी हो, जुन चाहिँ प्रोजेक्ट हो, त्यसको कम्युनिटीमा गएर नै आफूले आफूलाई चाहिँ प्रेजेन्ट गर्ने, त्यो वे चाहिँ सबभन्दा फास्ट हुन्छ जबको लागि।
अनि यो फ्रिल्यान्सिङ साइटहरूमा हजुरले कतिको नोटिस गर्नुभएको छ यो उसको लागि वेब थ्रीको लागि छ?
फ्रिल्यान्सिङ त मैले नोटिस गरेको छु है त। म पहिला पहिला त मैले पनि हेर्थेँ होइन, फ्रिल्यान्सरहरू चाहिँ हायर गर्नु खोजिरहेको हुन्थेँ, तर आजकल हामीले गर्दैनौँ होइन कोही पनि फ्रिल्यान्सरहरूलाई चाहिँ। फ्रिल्यान्सिङबाट नि राम्रै तरिकाले चाहिँ गरिरहेको हुन्छ होइन, उनीहरूले चाहिँ एउटै खालको चाहिँ जुन भनिहालेँ नि मैले होइन, कुनै एउटा चाहिँ वालेटहरू चाहिँ बनाइरहेको छ भने त्यो वालेटलाई चाहिँ भनौँ न अर्को चाहिँ ब्लक चेनमा युज गर्न, जस्तो इभिएम कम्प्याटेबल खालको चाहिँ एउटा चाहिँ ब्लक चेनको लागि चाहिँ वालेट कसैले बनाइरहेको छ भने होइन, त्यसलाई चाहिँ फेरि रियुज गर्नको लागि चाहिँ उनीहरूले रिसेल गर्न चाहिँ सक्छ होइन फ्रिल्यान्सरहरू बनेर चाहिँ। अनि जबहरू पनि आउँछ, तर फ्रिल्यान्सिङबाट आउने जबहरू I think त्यति लङ टर्म चाहिँ हुँदैन होइन, पक्कै पनि एउटा कन्ट्र्याक्टको रूपमा चाहिँ गर्नुपर्ने हुन्छ नि त।
त्यही भएर फ्रिल्यान्सिङ गर्दा मेबी प्रोफिटेबल हुनसक्छ है। अब I don't know, त्यति साह्रो चाहिँ मैले हेरेको छैन ब्लक चेनको जबहरू कतिको लेभलमा चाहिँ छ होइन। तर मोस्टली हामीले चाहिँ अलिकति कम्युनिटीमा गएर चाहिँ कुराहरू चाहिँ गऱ्यो भने चाहिँ फुल टाइम जबहरू पाउने अथवा कन्ट्र्याक्ट भनौँ न बेस्डमा चाहिँ जबहरू पाउन चाहिँ मजाले सकिन्छ। अब रिस्क पनि फेरि त्यही अनुसारको हुन्छ नि त। अब फ्रिल्यान्सिङ गर्दाखेरि त्यो वेबसाइटतिर मेबी उनीहरूले अलिकति एस्क्रोको सर्भिसहरू राखेको हुन्छ, त्यही भएर राम्रो पनि होला होइन फ्रिल्यान्सिङ गर्दाखेरि चाहिँ। अब कहिले कहिले फेरि यो कम्युनिटीमा गएर चाहिँ कामहरू गरिदिँदा कामहरू गऱ्यो, डिप्लोय गऱ्यो, अनि फेरि रिवार्डहरू नपाइने होइन, त्यस्तो पनि धेरै फेरि फेस गर्नुपर्ने पनि हुनसक्छ नि त। I think so both वेबाट चाहिँ एक्सप्लोर गर्दा चाहिँ राम्रै हो जबको लागि चाहिँ।
ओके, यहाँ जनकजी क्वेसन आएको रहेछ। As of my knowledge of blockchain, they use algorithm like ECDSA and for public key cryptography, and we are seeing quantum computing. Is there any risk like reverse engineering public key to private key to blockchain by quantum computing भनेर सोध्नु भएको छ।
ओके, एकदम है त, रिस्क त अब छ होइन, तर कुन लेभलमा छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होइन। हामीले एन्ड टु एन्ड नै हेर्नुपर्छ। अहिलेको फाइनेन्सियल सिस्टमहरू जति पनि छ होइन, हामीले ई सेवा चलाउँ अथवा ब्याङ्किङको अनलाइन ब्याङ्किङ नै गरौँ होइन, इन्टरनेट ब्याङ्किङ गरौँ, नेपालको होस् अथवा युएसको होस् होइन, सबै मोस्टली उनीहरूको आफ्नै भनौँ न इन्क्रिप्सन टेक्नोलोजीमा चाहिँ उनीहरूले चाहिँ भनौँ न रन गरिरहेको हुन्छ। इसिडिएसए पनि रन गरिरहेको हुन्छ, डिफ्रेन्ट अरू एल्गोरिदमहरू पनि छ होइन। अब SHA-256 पनि छ होइन, बिटकोइनको चाहिँ जुन चाहिँ त्यो सबै कुराहरू चाहिँ यदि क्वान्टम कम्प्युटिङ चाहिँ आयो भने ब्रेक गर्ने चाहिँ चान्स हुन्छ है त, नहुने चाहिँ होइन। त्यो रिस्क त अब सबैलाई छ है त। तर त्यो हुँदैमा भनौँ न सबै कुरा बिग्रिन्छ र भन्ने कुरा होइन नि त, आजको भोलि आउने होइन होइन एउटा कुरा त। अर्को कुरा के भने हाम्रो प्रोग्रामिङ भनेको चाहिँ कस्तो भने एउटा अर्ग्यानिजमहरू जस्तो हो नि त होइन। यो जुन चाहिँ प्रोटोकलहरू छ यसको टपमा त हामीले कोडिङ गर्न मिल्छ, यसलाई चाहिँ भनौँ न अपडेट गर्न मिल्छ होइन। त्यो फिचर भएकै कारणले त यसलाई त प्रोग्राम भनिएको हो नि त होइन। त्यही भएर बिटकोइनको आज एउटा प्रोटोकल छ होइन, हाम्रो ब्याङ्किङको सिस्टमको एउटा प्रोटोकल छ भने चाहिँ यो इन्क्रिप्सन मोडललाई त होइन, यो क्रिप्टोग्राफीलाई त अपग्रेड गर्न मिलिहाल्यो है त। अब क्वान्टम कम्प्युटिङ आउँदाखेरिसम्म सबैजना चुप लाएर पनि त बस्दैन नि त। क्वान्टम रेसिस्टेन्स खालको चाहिँ उनीहरूले चाहिँ टेक्नोलोजीहरू पनि लिएर आउँछ। अनि अब मानौँ कि ल आएन अरे होइन, इमेजिन गरौँ, सबभन्दा वर्स्ट केस सिचुएसन भनेको त्यही त हो नि होइन। हाम्रो चाहिँ जुन चाहिँ पब्लिक कीहरू छ, प्राइभेट कीहरू छ, उनीहरूले चाहिँ त्यो भनौँ न कम्प्युटेसन गरेर चाहिँ ब्रेकडाउन त गर्ने हो नि होइन। त्यो चाहिँ प्रोभाबिलिटीकै कुरा त हो नि सबैभन्दा होइन। अहिले चाहिँ हाम्रो प्राइभेट कीहरू चाहिँ एउटा ब्रेक गर्नको लागि वान इन भनौँ न अब ट्रिलियन अथवा बिलियन्स अफ टाइम चाहिँ भनौँ न त्यो चाहिँ कम्पिटिसन गर्नुपर्छ होला होइन, जुन चाहिँ अहिले पोसिबल छैन। अथवा हामीले अहिले चाहिँ कम्पिटिसन गऱ्यो भने चाहिँ मेबी भनौँ न हजारौँ अथवा भनौँ न बिलियन्स अफ इयर लाग्छ नि त अहिले होइन। त्यो कुरा चाहिँ विदिन अ मिनटमा चाहिँ क्वान्टम कम्प्युटिङ आयो भने चाहिँ ब्रेक गर्ने हो। अब त्यो आउँदासम्म चाहिँ यदि भनौँ न कसैले चाहिँ क्वान्टम रेसिस्टेन्स खालको चाहिँ कम्प्युटिङ सिस्टम अथवा भनौँ न त्यो बनाएन भने चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा फर्स्टमा चाहिँ हाम्रो ब्याङ्किङको सिस्टमहरू सबै ध्वस्त हुन्छ है त। क्रिप्टो भनेको सेकेन्डमा आउँछ क्या जहिले पनि है त। क्रिप्टोतिर त मनी एकदमै कम छ, जस्ट 3.5 ट्रिलियन डलरको मार्केट छ क्या है त। जब कि होल वर्ल्ड वाइड हेऱ्यो भने तिमीले होइन, हाम्रो चाहिँ 450 ट्रिलियन डलरको चाहिँ मार्केट हो कि होइन, फाइनेन्स होइन भनेको 3.5 ट्रिलियन भनेको त केही पनि होइन नि त होइन, जस्ट इभन लाइक 1% पनि छैन है त होल मार्केट हामीले हेर्ने हो भने। उनीहरूलाई कसलाई चाहिँ भनौँ न टार्गेट गर्छ त उनीहरूले भन्दाखेरि ब्याङ्किङको सिस्टमहरू जुन चाहिँ छ होइन, उनीहरूलाई चाहिँ टार्गेट गर्नेवाला छ, सेन्ट्रल ब्याङ्कहरूलाई चाहिँ टार्गेट गर्नेवाला छ होइन। यदि क्वान्टम कम्प्युटिङ आयो र क्वान्टम रेसिस्टेन्स चाहिँ गर्न सकेन भने चाहिँ अब फाइनेन्सियल सिस्टम नै ध्वस्त भयो भने त त्यति बेला भनौँ न ब्लक चेनको पनि काम भएन, हाम्रो मनीको पनि काम भएन, केही पनि काम लाग्दैन है त। तर होपफुल्ली त्यो वर्स्ट केस सिचुएसन आउँदैन र त्योभन्दा अगाडि नै जसले चाहिँ भनौँ न क्वान्टम कम्प्युटिङ बिल्ड गरिरहेको हुन्छ त्यसको अगेन्स्टमा त्यसलाई रेसिस्ट गर्ने खालको चाहिँ सफ्टवेयरहरू डेभलप गर्ने चाहिँ उति नै लागेर चाहिँ बसिरहेछन् है त सबैजना चाहिँ।
तर मलाई यसमा एउटा डर पनि कस्तो लाग्छ भन्दाखेरि यो साहरू अथवा यो अल्गोरिदमहरूको लाइक व्हाइट पेपरमा पब्लिक नै हुन्छ नि त, कसरी इन्क्रिप्सन गर्छ, कसरी डिक्रिप्सन गर्ने भनेर अल्गोरिदमहरू फर्मुलाहरू होइन। अनि कहिले कहिले चाहिँ यो मलाई आएको थट के डर लाग्छ, किनकि क्वान्टम कम्प्युटिङबाट त एकछिनमै आउँछ नि त त्यो, जुन चाहिँ मैले सा फाइल बनाएर क्लाउडमा लगइन गरिरहेको छु अथवा केलाई ह्याच गरेर राखिरहेको छु होइन। अनि त्यो चाहिँ एकदम भयानक चिज नै हो, डर लाग्ने चिज नै हो, किनकि झ्याप्पै उसले निकाल्यो नि त। हाम्रोको अहिलेको सिस्टम अनुसार चाहिँ अहिले चाहिँ ब्रेक गर्न गाह्रो होला होइन। ओके सर।
अहिलेको सिस्टममा त गाह्रै हुन्छ होइन, तर भनिहालेँ नि मैले होइन, लाइक भनौँ न क्वान्टम रेसिस्टेन्स खालको चाहिँ I think quantum computer आउनुभन्दा अगाडि नै त्यो चाहिँ आइपुग्छ क्या। किनभने हामीले त भनौँ न क्रिप्टोको मान्छेहरू चाहिँ डराउनु चाहिँ पर्दैन, ब्लक चेनमा काम गर्ने मान्छेहरू चाहिँ होइन सबभन्दा लास्टमा वरि गर्ने भनेको हामीहरू नै हो क्या। किनभने हाम्रो प्रोटोकलहरू भनेको त सबै ओपन सोर्स हुन्छ, कति अट्याक भइरहेको हुन्छ होइन। बिटकोइनमा अहिले भनौँ न थाउजन्ड्स अफ अट्याकहरू भइरहेको होला होइन अहिले पनि होइन, किनभने उनीहरूले त इमिडिएटली पैसा त पाइरहेको हुन्छ त, ओपन सोर्स प्रोटोकल छ, थोरै एउटा सानो कुरा पनि ब्रेक गर्न सक्यो भने त इमिडिएटली उनीहरूले त फाइनेन्सियल गेन गर्न पाउँछ। जबकि ब्याङ्किङको सिस्टम भनेको त एउटा क्लोज डोरभित्र भइरहेको हुन्छ होइन, सबै प्राइभेट भइरहेको हुन्छ। उनीहरूले त्यहाँ त भनौँ न जतिसुकै भने पनि त्यो भनौँ न कोडहरू त भिजिबल त हुँदैन नि त, ट्रान्सपेरेन्ट हुँदैन है। अनि त्यो रिजनले गर्दा चाहिँ हाम्रोमा त अहिले अट्याकहरू भइरहेछ होइन, त्यही भएर त्यो डराउनै पर्दैन कि अट्याक होस् होइन, त्यो अट्याक भएको भोलिपल्टै फिक्स पनि होला होइन। त्यही भएर डराउनु पर्छ जस्तो त लाग्दैन मलाई क्वान्टम कम्प्युटिङसँग चाहिँ।
ओके सर, प्रदीपजीले क्वेसन सोध्नु भएको छ एउटा, what are the current trends in blockchain and Web3 that are worth exploring for a final year project भन्नुभएको छ। एउटा प्रोजेक्ट आइडियाजहरूको आफ्नो कलेज फाइनल इयर प्रोजेक्टको लागि ब्लक चेन अथवा वेब थ्रीमा चाहिँ कुनमा गर्न सकिएला भन्नु।
के अब डिफ्रेन्ट भर्टिकल्सहरू छ है त, अघि पनि कुरा गरेँ मैले। फाइनेन्स सबभन्दा एकदमै भनौँ न फाइनेन्स रिलेटेड केही पनि हामीले चाहिँ कामहरू गऱ्यो भने त्यो एकदम पपुलर खालको हो है। अहिले चाहिँ चलिरहेको भनेको चाहिँ अहिलेको न्यारेटिभ भनेको चाहिँ एआई र आरडब्लुए भन्छ होइन। आरडब्लुए भनेको चाहिँ रियल वर्ल्ड एसेटहरू हो होइन, रियल खालको एसेटहरू जस्तो हाउसिङ मार्केट अथवा भनौँ न घर जग्गाको जुन हामीले कुराहरू गर्छौँ त्यसैलाई ब्लक चेनमा चाहिँ रिप्रेजेन्ट गर्ने कुराहरू त्यो चलिरहेछ होइन। नेपालमा बसेर यदि ब्लक चेन र हाम्रो क्रिप्टो चाहिँ लिगल भएको भए चाहिँ नेपालमा बसेर चाहिँ युएसमा भएको चाहिँ कसैको घर चाहिँ हामीले चाहिँ रेन्टमा लिएर अर्को मान्छेलाई चाहिँ हामीले चाहिँ रेन्टमा दिन सक्छौँ क्या होइन। त्यो खालको प्रोटोकलहरू बिल्ड गरिरहेछ। अब भन्नुको मतलब कस्तो भने तिमीलाई अब ब्लक चेनमा तिम्रो आइडेन्टिटी हुँदैन होइन, तिम्रो भनौँ न त्यहाँ चाहिँ आइडेन्टिटी केही पनि जोडिने भएन, तिम्रो सर्टिफिकेसन पनि के हुने भयो त एकदमै नन फन्जिबल टोकनको रूपमा चाहिँ एनएफटी जुन चाहिँ हामीले भन्छौँ होइन, त्यो सर्टिफाइड हुने भयो होइन, कसको जग्गा हो कसको ओनरसिप हो भनेर चाहिँ हामीले त्यो अलरेडी डिफाइन गर्न सकिन्छ ब्लक चेनमा चाहिँ। अनि त्यो भएको रिजनले चाहिँ ग्लोबल खालको चाहिँ मार्केटमा चाहिँ हामीले चाहिँ इमिडिएटली इन्टरेक्सन गर्न सक्छौँ होइन। त्यही भएर त्यो आरडब्लुएको चाहिँ एकदम पपुलर हुन लागिरहेको छ है। एउटा चाहिँ एआई त मैले भनिहालेँ, एआई त हाम्रो नेक्स्ट अबको नेक्स्ट डिकेड नै भनौँ न एआईकै हाम्रो चाहिँ ट्रेन्डले चाहिँ अब सबै एआईको एजेन्टहरू जुन चाहिँ हाम्रो बिल्डहरू भइरहेको छ एकदमै भनौँ न भाइरल तरिकाले नै गइरहेछ होइन क्रिप्टोमा चाहिँ। अनि अर्कोतिर हेर्छौँ भने अब गेमिङतिर, गेमिङको सेक्टर त्यति पपुलर भइसकेको छैन, तर भनौँ न त्यतातिर एक्सप्लोर गऱ्यो भने पनि एउटा चान्स चाहिँ छ। किनभने मेजर प्लेयरहरू चाहिँ अझै पनि गेम चाहिँ जुन बनाइरहेको छन् होइन, उनीहरू चाहिँ स्टिल क्रिप्टोमा चाहिँ आइसकेको छैन क्या, आउन अझै बाँकी छ। उनीहरू आउनुभन्दा अगाडि नै हामीले चाहिँ केही कसैले केही प्रोजेक्टहरू गऱ्यो भने मेबी राम्रो हुनसक्छ। अब यो बाहेक चाहिँ अरू हेर्ने हो भने चाहिँ अलिकति बोरिङ खालको चाहिँ जुन चाहिँ बोरिङ खालको लाग्छ होइन, लाइक हेल्थ केयरको सेक्टरमा हामीले गर्न पनि सक्छौँ, अनि एग्रिकल्चरहरू पनि गर्न सक्छौँ, अनि ब्रान्डहरूको चाहिँ कुन चाहिँ भनौँ न प्रडक्टहरू चाहिँ ओरिजिनल हो त्यो चाहिँ भनौँ न ब्लक चेनमा चाहिँ डेटाहरू राखेर इमिडिएटली त्यो कन्ज्युमरसम्म चाहिँ पुऱ्याउँदाखेरि चाहिँ डुप्लिकेट सामान ओरिजिनल सामानहरू होइन हामीले चाहिँ इमिडिएट फिगर आउट गर्न सक्ने त्यस्तो खालको टेक्नोलोजीहरू पनि बिल्ड भइरहेछ होइन। अनि त्यो भनेको भनौँ न अब सप्लाई चेनतिरको कामहरू गर्न सकियो। सो डिफ्रेन्ट छ है त, मजाले यो भनौँ न यो ट्रान्जिसन जस्तो नै फेजमा चाहिँ छ भन्छु मैले चाहिँ है। वेब टूमा भइरहेको प्रडक्टहरू जति पनि छ जहाँ चाहिँ ओनरसिपहरू चाहिँ युजरलाई दिनुपर्छ, जहाँ चाहिँ हामीले चाहिँ भनौँ न डिसेन्ट्रलाइज बनाउनुपर्छ, ती कुराहरू वेब थ्रीमा चाहिँ बनाउँदा राम्रै छ सबै कुराहरू।
ग्रेट। ल ओके, मेनली चाहिँ दाइले मेन्सन गर्नुभएको फाइनेन्समा भयो, गेमिङमा भयो, अनि एग्रिकल्चरमा र अहिलेको लागि चाहिँ सपहरूमा अथवा इ कमर्स जस्तोमा चाहिँ एउटा भयो है। Okay, so moving on, we have another question from Rajaji. So how can beginner MERN developer transition into Web3 developer effectively? Best approach भनेर सोध्नु भएको छ।
ओके, त्यस्तो भनौँ न एउटा बेस्ट अप्रोच भन्दा पनि अब मर्न डेभलपर कोही छ भने होइन, उसले गर्ने कामहरू ब्लक चेनको एउटा वेब थ्रीको प्रडक्टमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कामहरू हुन्छ नि त होइन। कसैले वेब थ्रीकै प्रोजेक्टमा चाहिँ कामहरू गरिरहेको हुन्छ तर ब्लक चेन टच पनि गर्नु पर्दैन होइन, अनि स्मार्ट कन्ट्र्याक्ट लेख्नु पनि पर्दैन, त्यस्तो पनि हुन्छ कि है त। त्यही भएर आफ्नो चाहिँ भनौँ न अब मर्न डेभलपरहरू हो भने चाहिँ कुन चाहिँ खालको चाहिँ प्रोजेक्ट हो होइन त्यसमा जाने होइन, अनि त्यहाँ चाहिँ अब हामीले चाहिँ कस्तो खालको चाहिँ ब्लक चेन टेक्नोलोजीहरू युज गरिरहेछौँ डिफ्रेन्ट हुन्छ क्या। इथेरियममा छ भने एउटा भइरहेको हुन्छ, सोलानामा छ भने एउटा भइरहेको हुन्छ होइन। अनि त्यो रिजनले गर्दा चाहिँ पहिला ब्लक चेनमा चाहिँ कस्तो खालको चाहिँ इन्फ्रास्ट्रक्चर युज भएको छ पहिला सुरुमा चाहिँ त्यो चाहिँ फिगर आउट गर्ने है त। अनि त्यसपछि हामीले चाहिँ के गर्न सकियो भने अर्को चाहिँ जुन चाहिँ टुल्सहरू युज गरिरहेको छौँ नि होइन, अब सिधै भनौँ न सिक्न गयो भने अब यो के मलाई यो पनि आउँदैन, यो त नयाँ जस्तो लाग्न पनि सक्छ नि त। त्यही भएर एकदमै सिम्पल उनीहरूले चाहिँ जुन दिएको चाहिँ डक्सहरू हुन्छ होइन, डकुमेन्टेसनहरू जुन चाहिँ भइरहेको हुन्छ त्यसमा चाहिँ बिस्तारै चाहिँ आफ्नो चाहिँ इनपुटहरू लिएर जाने। मलाई चाहिँ त्यो फरक चाहिँ लाग्दैन है त। मोडर्न डेभलपरहरू छ, उनीहरू चाहिँ वेब थ्रीमा जाने, त्यो खालको ट्रान्जिसन चाहिँ छैन क्या। त्यो खालको चाहिँ तिमीलाई चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ आउँछ भने होइन, just it depends on like the blockchain, कुन चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ तिमी काम गर्ने हो। अब इथेरियम बेस्ड इभिएम कम्प्याटेबल खालको चाहिँ छ भने त्यसमा के भयो त, अब जाभा स्क्रिप्ट जसलाई आउँछ उनीहरू मैले भनिहालेँ एक हप्ताभित्र उनीहरूलाई चाहिँ त्यसमा काम गर्न आउँछ होइन। जसलाई चाहिँ रस्ट आइरहेको हुन्छ उनीहरू सोलानातिर चाहिँ मजाले जान सक्छ होइन। अनि जसलाई चाहिँ भनौँ न अब C++ अथवा कुनै अरू ल्याङ्ग्वेजहरू पनि छ होइन, त्यो सबै आउनेहरूलाई चाहिँ अब अहिले चाहिँ कस्तो छ भने डिफ्रेन्ट ब्लक चेन मल्टिभर्स एक्स भन्ने छ एउटा होइन, त्यहाँ पनि युज गर्न सकिन्छ। सो it depends है त, पहिला चाहिँ फिगर आउट गर्ने कि कुन चाहिँ ब्लक चेनमा चाहिँ काम गर्न चाहिँ मन छ भन्ने कुरा चाहिँ।
राइट। अनि जस्ट लाइक क्विकली एड गर्नु मन लाग्यो, अहिले तपाईँहरू चाहिँ लाइक कतिजना चाहिँ हुनुहुन्छ टिममा चाहिँ, सबैजना डेभलपर्सहरू सबैजना जोडेर चाहिँ?
हाम्रो यस्तो छ है त, अहिले चाहिँ जुन मैले रन गरिरहेको छु लामिडा भन्ने चाहिँ कम्पनी, त्यसमा तिनवटा चाहिँ अहिले चाहिँ भनौँ न एउटा डिपार्टमेन्टहरू छ। एउटा चाहिँ हामी इन्भेस्टमेन्ट पनि म्यानेज गर्छौँ होइन, बाहिर बसेकाहरू चाहिँ जुन नेपालीहरू हुनुहुन्छ अथवा विदेशमा बस्नेहरूलाई चाहिँ जहाँ चाहिँ लिगल छ। इन्भेस्टमेन्टको साइडमा त अब डिफ्रेन्ट छ, हाम्रो एनालिस्टहरू जुन चाहिँ क्रिप्टोको एनालिस्टहरू नै बस्नुहुन्छ होइन, वेब थ्रीको एनालिस्टहरू नै बस्नुहुन्छ। अनि हाम्रो चाहिँ अर्को चाहिँ इन्क्युबेसनको चाहिँ हाम्रो चाहिँ छ होइन, जहाँ चाहिँ हामीले वेब थ्री प्रडक्टहरूमा चाहिँ कामहरू गर्छौँ। र अहिले चाहिँ I think हामीसँग चाहिँ 18वटा चाहिँ प्रोजेक्टहरू चाहिँ हाम्रो इन्क्युबेसनको उसमा चाहिँ छ। तर सबै चाहिँ भनौँ न लन्च भइसकेको छैन, कुनै चाहिँ भनौँ लन्चिङको फेजमा छ। लन्च भएर हाम्रो चाहिँ रेभेन्यू जेनेरेट गर्ने भनेको चाहिँ जम्मा 6वटा चाहिँ प्रोजेक्टहरू छ होइन। र हरेक प्रोजेक्टहरूमा एभरेजमा हामीले हेऱ्यो भने 3जना जति चाहिँ हुनुहुन्छ। So more than like 33जनासँग चाहिँ मेरो इन्टरेक्सनहरू हुन्छ है त, वेब थ्री प्रोजेक्टमा चाहिँ काम गर्नेहरू चाहिँ डेभलपरहरूसँग चाहिँ। अनि त्यो बाहेक चाहिँ हाम्रो अहिले चाहिँ अर्को चाहिँ के छ भने वेब थ्री कन्सल्टिङ पनि हामीले चाहिँ सुरु गरेको छौँ होइन, जसमा चाहिँ प्रडक्टहरू लन्च गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ मार्केटमा कसरी चाहिँ लिएर जाने, डिजिटल मार्केटिङदेखि लिएर बिजनेसको ब्रान्डहरू बनाउने, त्यतातिर चाहिँ अब छुट्टै हाम्रो 6जना चाहिँ हुनुहुन्छ अहिले। सो ओभरअल हामीले हेर्ने हो भने त्यही 40 प्लसजना चाहिँ हुनुहुन्छ है त लामिडामा चाहिँ अहिले काम गर्नेहरू चाहिँ।
अनि नेपाली पनि हुनुहुन्छ थुप्रै होइन? ए, नेपालबाट काम गर्ने?
हाम्रो एकदम मोस्टली नेपालीहरू नै हुनुहुन्छ। हामीले जुन चाहिँ कोलाबोरेसनहरू गर्छौँ होइन, त्यो चाहिँ युएसमा हुने र क्यानाडामा हुने चाहिँ छ होइन, जति पनि ब्लक चेनहरू छ हाम्रो कोलाबोरेसनहरूको चाहिँ। तर हामीसँग चाहिँ जति पनि कामहरू गर्नुहुन्छ सबैजना चाहिँ नेपालीहरू नै हुनुहुन्छ।
नेपालबाट नै गर्नुहुन्छ रिमोटली?
रिमोटली नेपालबाट हुनुहुन्छ र युएसबाट नै हुनुहुन्छ।
ए।
तर भने नि मैले हामीसँग चाहिँ काम गर्ने जो पनि भनौँ न हामीले बेनिफिट दिनेहरू चाहिँ जो हुनुहुन्छ उहाँहरू चाहिँ सबै नेपाली नै हो।
ग्रेट। समृद्धजीले यहाँ क्वेसन सोध्नुभएको रहेछ, what are NFTs and why have they gained so much attention recently भन्नु।
ओके, एनएफटीले त त्यति साह्रो त एटेन्सन त पाइसकेको छैन होइन, जुन चाहिँ लास्ट 2020को साइकलमा 2021को साइकलमा पाएको थियो होइन। एनएफटिज भनेको नन फन्जिबल टोकनहरू हो है त। यो भनेको कस्तो भने एउटा इक्जाम्पल दिइहाल्छु है त। फन्जिबल टोकन र नन फन्जिबल टोकनको चाहिँ पसलमा गयो भने मैले चाहिँ भनौँ न के गर्न सक्छु भने इक्जाम्पल 500 रुपियाँको नोट दिएर 100 रुपियाँको सामान किन्यो भने मलाई चाहिँ पसलेले चाहिँ 400 रुपियाँ फिर्ता गर्दाखेरि चाहिँ चारवटा चाहिँ 100को नोटहरू दिन सक्छ नि त होइन। अनि मलाई होइन यो चाहिँ नोट चाहिँ म लिन्न, यो अर्को नोट दिनु मलाई भनेर हामीले भन्दैनौँ नि त, किनभने त्यो 100को नोट भनेको फन्जिबल छ कि एकअर्कासँग चाहिँ है त। त्यसको भ्यालु चाहिँ त्यो कुच्चिए पनि अलिकति च्यात्तिए पनि भनौँ न होइन, जे भए पनि त्यो 100 रुपियाँ एउटा नोट र अर्को 100 रुपियाँको नोटको चाहिँ भ्यालुहरू चाहिँ इन्टरचेन्जेबल छ होइन, त्यो फन्जिबल चाहिँ त्यसरी हुन्छ। नन फन्जिबल भनेको चाहिँ कस्तो भने एउटा नोट र अर्को नोट चाहिँ अब भनौँ न यदि भनौँ न तिनीहरू चाहिँ फरक छन् भने कुन लेभलमा हेर्न सकियो भने अब त्यो नोटको चाहिँ सिरियल नम्बर नै हेर्न सकिन्छ। जस्तो कसैलाई चाहिँ भनौँ न लाग्न सक्छ सिरियल नम्बर चाहिँ 777 मात्रै भएको होइन, 7 मात्रै डिजिट भएको चाहिँ मलाई चाहिँ चाहिएको छ नोट भन्यो भने त्यो एउटा मात्रै नोट होला है त। अब त्यसको भ्यालु चाहिँ कसैलाई चाहिँ अब धेरै हुनसक्छ नि त होइन। अब यसरी बुझ्न अलिकति गाह्रो लाग्छ भने चाहिँ कस्तो सोच भने अब हाम्रो भनौँ न मोनालिसाको पेन्टिङ हुनसक्छ अथवा भनौँ न पिकासोले बनाएको पेन्टिङहरू हुनसक्छ। अब त्यो भनेको त एकदमै लिमिटेड पिस भयो नि त होइन, उसले बनाएको हो, मरेर गइसक्यो, एउटा चाहिँ भनौँ न आर्टिस्टले बनाएको भएपछि त्यो वान एन्ड वानली हुन्छ नि त जहिले पनि। तिनीहरू भनेको नन फन्जिबल हो क्या है त। अनि अब अर्को कुराहरू बुझ्नलाई चाहिँ जस्तो गेमहरू खेल्नुहुन्छ भने चाहिँ गेमहरूको जुन चाहिँ भनौँ न स्किनहरू हुन्छ अथवा भनौँ न गेममा चाहिँ जुन चाहिँ पाउने चाहिँ अवार्डहरू हुन्छ होइन, त्यो भनेको एनएफटीहरू हो नि त। अब अर्जेन्टिनाले भनौँ न 2020मा जितेको होइन वर्ल्ड कप चाहिँ, कहिले जितेको? ओके, जुन वर्ल्ड कप जितेको थियो नि त्यो एउटा चाहिँ एनएफटी हो कि है त। त्यसलाई रिप्लेस गर्ने अर्को कुनै भनौँ न त्यसको मेडलहरू जुन चाहिँ छ त्यसलाई चाहिँ रिप्लेस गर्ने अरू हुँदै हुँदैन होइन। त्यही भएर डिफ्रेन्ट भ्यालु हुने भयो कि तिनीहरूको चाहिँ। तिनीहरूले किन चाहिँ यो अटेन्सन चाहिँ गेन गरिरहेछ भनेर भन्यो भने अब अहिले भनेकै कुराहरू गेममा पनि युज हुने भयो है त। अनि कुनै पनि एउटा चाहिँ भ्यालुहरू अब आर्ट्समा युज हुने भयो होइन। अनि अर्को कुराहरू हामीले हेऱ्यौँ भने चाहिँ अब टिकेटिङको सिस्टममा पनि युज हुन्छ। एकजनाको टिकट होइन अर्कोसँग चाहिँ फरक हुन सक्ने अथवा भनौँ न यो डिफ्रेन्ट कुराहरू चाहिँ हामीले चाहिँ बनाउन चाहिँ सक्छौँ है त।
ग्रेट। पहिला चाहिँ एकताको मैले देख्दाखेरि लाइक त्यो फोटोहरू स्पेसली भनौँ न एनएफटीमा चाहिँ जग्गाहरू पनि सुनेको थिएँ, लाइक यो भर्चुअल जग्गा ल्यान्ड चाहिँ एनएफटीमा।
एकदम एनएफटीको डिफ्रेन्ट युज केस हुन्छ। जस्तो हाम्रो एजुकेसनको सर्टिफिकेट जुन चाहिँ छ होइन, त्यसलाई पनि एनएफटीमा कन्भर्ट गरिदियो भने सबभन्दा भ्यालिड चाहिँ भनौँ न हामीले बुझ्ने चाहिँ युज केस त्यही नै हो होइन। सबैजनाको फरक हुन्छ डिग्रीहरू होइन, कसैको एउटा हुँदै हुँदैन, त्यसको भ्यालु पनि डिफ्रेन्ट हुने भयो। त्यसले हाम्रो सर्टिफिकेसनलाई चाहिँ हामीले एनएफटीमा कन्भर्ट गऱ्यो भने चाहिँ राम्रो होइन। तर एकदम पपुलर भएको त्यही नै हो त। पहिला अब त्यो भनौँ न एनिमलहरूको मङ्कीको पिक्चर, क्याटको पिक्चरहरू, डगको पिक्चरहरू होइन, त्यो चाहिँ एकदमै भनौँ न जेनेरेटिभ खालको चाहिँ इमेजहरू हुन्थ्यो होइन। मल्टिपल कुराहरू, कसैको चाहिँ अब भनौँ न आँखाको कलर, कसैको स्किनको कलर चाहिँ डिफ्रेन्ट राखेर चाहिँ त्यो इमेजहरू बनाएर चाहिँ जेनेरेट गरेर बेचे होइन। त्यो एउटा फेज हो होइन। मान्छेहरूले चाहिँ हाइपमा चाहिँ अब जे पनि चल्छ क्या, अब त्यो एटेन्सन खालको चाहिँ इकोनोमीको कुरा भयो। अब भनिहाल्ने नि डिफ्रेन्ट छ, एनएफटीको पनि हाइप छ, मिम कोइनको हाइप छ होइन। यसको किन भ्यालु छ र भने जस्तो लाग्छ हामीलाई चाहिँ। तर त्यसको पनि भनौँ न एउटा कल्चरल्ली चाहिँ हामीले जुन बिहेभ गर्छौँ मार्केटको इकोनोमीमा, त्यसको सेपरेट भ्यालु हुन्छ क्या है त। एनएफटीहरूले जुन कुराहरू दिइरहेछ, मिम कोइन्सहरूले जुन कुराहरू दिइरहेछ, त्यो कुराहरू बुझ्न पनि एकदम इम्पोर्टेन्ट छ है त। हामीले इग्नोरहरू गरिरहेको हुन्छ होइन यी कुराहरूलाई चाहिँ। जस्ट मैले एउटा मिम कोइनको चाहिँ थपिदिएँ होइन। मिम कोइन भनेको
डजकोइन जस्ट लाइक
एकदम किन इम्पोर्टेन्ट छ भन्यो भने युजल्ली मान्छेले होइन यो त्यत्तिकै होइन कम्युनिटी बन्यो, कम्युनिटीले चाहिँ हाइप गरेको भन्ने कुरा लाग्छ होइन। तर त्यो होइन कि बिहाइन्ड the meme coin हाम्रो कस्तो छ भने इन्फर्मेसनलाई चाहिँ एकदमै एकदमै होइन कम्प्रेस्ड गरेको चाहिँ भनौँ न एउटा चाहिँ कम्युनिकेसन हो क्या मिम कोइनहरू भनेको। अन्त इमोजीहरू जुन चाहिँ हामीले लिइरहेको हुन्छौँ होइन, अनि मिम्सहरू जुन चाहिँ बनाइरहेको हुन्छौँ नि, त्यसले चाहिँ यति धेरै इन्फर्मेसनहरूलाई चाहिँ एउटा कम्प्रेस्ड फर्ममा चाहिँ कम्युनिकेट गरिदिरहेको हुन्छ र एकदम फास्ट खालको चाहिँ त्यो चाहिँ के भयो त ट्रान्सफर गर्न सकियो कि इन्फर्मेसनलाई चाहिँ त्यो भ्यालु रिप्रेजेन्ट गरिरहेको हुन्छ त्यसले होइन। त्यही भएर मिमहरूलाई चाहिँ हामीले इग्नोर गर्नै हुँदैन। मिमको चाहिँ एकदम ठुलो छ है त। एलन मस्कले पनि कति भनौँ न मिमहरू मात्रै राखिरहेको हुन्छ नि त ट्विटरमा। त्यसको रिजनै त्यही छ कि त्यसले दिने भ्यालु चाहिँ होइन, कुनै एउटा चाहिँ प्याराग्राफ लेखेर चाहिँ अथवा कुनै भनौँ न सिम्पल खालको चाहिँ एउटा एकाडेमिक भ्यालुवाला प्रोफेसनल टाइपको चाहिँ पोस्टहरू गऱ्यो भने त्यसले त्यो मेसेज नै दिँदैन होइन। जुन चाहिँ मिमको थ्रुबाट चाहिँ दिने चाहिँ मेसेज चाहिँ एकदम पावरफुल छ क्या। सो त्यो चाहिँ बुझ्नुपर्छ होइन। त्यही भएर अब त्यसको बेस्टमा नै अब इकोनोमीहरू चाहिँ रन भइरहेको हुन्छ। अनि भनौँ न हामीले अलिकति हाइपमा किन छ भन्ने कुराहरू चाहिँ त्यताबाट पनि हेर्न चाहिँ सक्छौँ।
Great. So we have another question from Jarangsi. So उहाँले सोध्नुभएको छ, I have heard about ordinals in Bitcoin. Can you enlighten about this topic and are they any different than NFTs in blockchain like Ethereum, Solana and other भनेर सोध्नु।
ओके, अर्डिनल्स भनेको चाहिँ कस्तो भने खासमा एनएफटी चाहिँ कस्तो हुनुपर्थ्यो भने ब्लक चेनमै हामीले चाहिँ त्यो भनौँ न जुन चाहिँ इमेजहरू हो, जुन चाहिँ सर्टिफिकेसनहरू हो, त्यो चाहिँ ब्लक चेनमै राख्नुपर्ने थियो होइन। तर एनएफटीको कल्चर कसरी सुरु भयो भन्दाखेरि मैले भनिहालेँ अघि नै, ब्लक चेनमा केही पनि डेटा राख्नु एकदमै एक्सपेन्सिभ छ है त। त्यसमाथि झन् इथेरियममा त यति धेरै एक्सपेन्सिभ हुन्थ्यो नि त पहिला होइन। अहिले त लेयर टूहरू आयो होइन, अलिकति चिपर भइरहेको छ। अनि एनएफटीमा कस्तो खालको चाहिँ प्रोजेक्टहरू आयो भने एउटा चाहिँ हाम्रो आइपिएफएसहरूको सिस्टमहरू आयो होइन। त्यो फाइलहरू चाहिँ स्टोर गर्ने चाहिँ डिसेन्ट्रलाइज वेमा चाहिँ फाइलहरू चाहिँ स्टोर गर्ने एउटा सिस्टमहरू चाहिँ बिल्ड भयो होइन। त्यहाँ चाहिँ इमेजहरू राख्ने अनि त्यसको पोइन्टरलाई चाहिँ ह्यासिङ गरेर चाहिँ त्यसको ह्यासको ट्रान्ज्याक्सन चाहिँ ब्लक चेनमा चाहिँ राखिदिने है त। त्यो गर्दा गर्दा चाहिँ कस्तो भयो भने इथेरियमहरूतिर राखेको एनएफटीहरू चाहिँ कुनै चाहिँ भनौँ न कसैले चाहिँ अब आइपिएफएसको लागि चाहिँ जुन चाहिँ फी तिर्नुपर्छ होइन, मन्थली कस्टहरू हुन्छ, त्यो तिर्न नसक्दाखेरि चाहिँ अब तिनीहरूको चाहिँ अब भनौँ न अकाउन्टहरू चाहिँ अब हट्ने भयो नि त। अनि त्यो पोइन्टरले त्यो इमेजै अहिले चाहिँ भनौँ न अब त्यो पोइन्ट नै गर्दैन क्या। त्यो कसैले चाहिँ एनएफटी किने भनेर राखिरहेछ, ब्लक चेनमा चाहिँ त्यसको डेटा छ, तर त्यो ब्लक चेनको डेटा र हाम्रो भनौँ न जुन चाहिँ फाइल छ त्यो भनौँ न लिङ्कै हुँदैन है त। त्यो खालको समस्याहरू आइरहेको थियो कि एनएफटीहरूमा चाहिँ। अनि अर्डिनल्सले चाहिँ के गर्यो भने इन्क्रिप्सन भन्ने चाहिँ एउटा चाहिँ नयाँ भनौँ न लिएर आयो होइन।
अर्डिनल्समा चाहिँ के आउँछ भन्दाखेरि हामीले चाहिँ जुन चाहिँ हामीले इमेजहरू बनेको हुन्छ त्यसलाई चाहिँ ब्लक चेनमै लिएर जाने है त। अब यो इथेरियमतिर किन गरिएन, यतातिर किन गरिएन भन्दाखेरि चाहिँ मैले भनिहालेँ त्यही कस्टको रिजनले चाहिँ गरिएको थिएन होइन। बिटकोइनमा चाहिँ किन गरिएको थिएन भन्दाखेरि बिटकोइनमा चाहिँ 1 MB चाहिँ भनौँ न एक्चुअल चाहिँ जुन चाहिँ ब्लकको साइज हुन्छ होइन, त्यहाँभन्दा बढी चाहिँ हामीले चाहिँ स्टोर गर्न मिल्दैन होइन। अहिले चाहिँ भर्चुअल चाहिँ 4 MBसम्म चाहिँ हाम्रो भर्चुअल चाहिँ भनौँ न त्यतिसम्म चाहिँ डेटाहरू चाहिँ राख्न मिल्छ। अनि यो चाहिँ इनेबल गरेको चाहिँ रिसेन्टली नै हो है त। हाम्रो सेगविट र ट्यापरुट भन्ने चाहिँ दुईवटा प्रोटोकलहरू छ होइन, त्यतातिर पनि नजाउँ होइन, तर त्यति मात्रै बुझ कि त्यो दुईवटा प्रोटोकल चाहिँ हामीले इनेबल गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो डेटा चाहिँ भनौँ न ब्लकको चाहिँ भर्चुअल चाहिँ साइज चाहिँ 1 MBबाट चाहिँ 4 MBसम्मको डेटा चाहिँ राख्न मिल्यो होइन। अनि अर्डिनल्समा चाहिँ एक्ज्याक्टली अब इमेजहरू राख्ने होइन, त्यो कुराहरू चाहिँ पहिला पोसिबल थिएन होइन। बिटकोइनमा अब स्क्रिप्टको ल्याङ्ग्वेजहरू चाहिँ युज हुन्छ होइन, स्क्रिप्टमा अब धेरै कामहरू चाहिँ भएको छैन। अनि अर्डिनल्सको एउटा चाहिँ थ्योरीहरू चाहिँ आउन थाल्यो होइन। अर्डिनल्सको थ्योरीमा चाहिँ हामीले अब डेटाहरूलाई चाहिँ इचिङ गर्ने भन्छ होइन, त्यहाँनिर चाहिँ इचिङ गर्ने भन्छ, अनि मिन्ट गर्ने, डिप्लोय गर्ने अनि ट्रान्सफर गर्ने, यी कुराहरू चाहिँ हामीले चाहिँ भनौँ न त्यो गर्न चाहिँ पोसिबल बनाएपछि अनि बल्ल चाहिँ सुरु भएको हो है त। अब एकदमै सर्टमा चाहिँ बुझ्दाखेरि चाहिँ के भने एनएफटीहरू जुन चाहिँ इथेरियममा भनिएको हुन्छ त्यसको फाइलहरू ब्लक चेनमा चाहिँ बसेको हुँदैन, तर बिटकोइनमा चाहिँ सिधै त्यो फाइलहरू पनि बिटकोइनको जुन चाहिँ ब्लकमा चाहिँ हुन्छ त्यहीँ नै बसिरहेको हुन्छ है त। तर के कुरा चाहिँ बुझ्नुपर्छ भने फेरि अर्डिनल्सहरू जुन चाहिँ बनाइरहेको हुन्छ नि त्यसको इन्डेक्सरहरू जुन चाहिँ छ होइन त्यो फेरि सेन्ट्रलाइज छ है त। अब कस्तो भने मैले चाहिँ अर्डिनल्स बनाएँ एउटा होइन, सिस्टममा चाहिँ मैले अर्डिनल्स थ्योरी चाहिँ युज गरेर एउटा अर्डिनल्स बनाएँ, त्यसको इन्डेक्सर चाहिँ मैले ब्लक चेनमा राखेको हुँदिनँ होइन। अनि कसैले चाहिँ अर्कोले चाहिँ फेरि आफ्नो इन्डेक्सर बनाएर सेम खालको मेरो फाइल चाहिँ लगेर चाहिँ राखिदियो बिटकोइनमा भने त्यो दुइटै कुरा चाहिँ फेरि कहाँ जाने भयो त, हाम्रो बिटकोइनको ब्लक चेनमै हुन्छ। दुइटा इन्डेक्सरले चाहिँ भनौँ न त्यसलाई चाहिँ पोइन्ट गरिरहेको हुन्छ होइन। अनि एनएफटी पनि फेरि भनौँ न नन फन्जिबल भए पनि त्यो दुइटाको भ्यालु के हो के हो जस्तो हुन्छ है त। त्यही भएर दुइटै राम्रो चाहिँ छैन है त प्रोटोकल चाहिँ हेर्ने हो भने चाहिँ। एउटाले फाइलहरू सेभ गर्दैन ब्लक चेनमा होइन, एउटा चाहिँ झन् सेन्ट्रलाइज भएर बसिरहेको छ अहिले चाहिँ। सो दुइटै ब्याड ब्याड पार्ट हो है त। होपफुल्ली यो चाहिँ सल्भ हुन्छ फ्युचरमा चाहिँ।
Okay, great. Just अनि अर्को यहीमा क्वेसन सोध्नुभएको छ, and are they any different than NFTs in blockchain like Ethereum, Solana and other भनेर सोध्नुभएको छ जनकजी क्वेसन।
एकदम मैले यसलाई नै एन्सर गरिदिएको होइन अघि चाहिँ। इथेरियममा चाहिँ त्यही नै भयो होइन, फाइलहरू चाहिँ भनौँ न एनएफटीको फाइलहरू चाहिँ आइपिएफएसको सिस्टममा अथवा डिफ्रेन्ट चाहिँ फाइल स्टोरेजको सिस्टममा चाहिँ राखेको हुन्छ होइन। युजल्ली ब्लक चेनमै राखेको चाहिँ हुँदैन, त्यो गर्नु भनौँ न एकदमै हेभी कस्ट हुन्छ, त्यो सक्दा पनि सक्दैन होइन। अब बिटकोइनमा गर्दा पनि एकदमै भनौँ न त्यो अस्ति नै पनि एउटा चाहिँ अर्डिनल्सको फाइलहरू राख्नलाई भनौँ न कति भने $100भन्दा बढी थियो कि एउटा फाइल चाहिँ स्टोर गर्नलाई $100भन्दा बढी चाहिँ भनौँ कस्ट लागिरहेको थियो होइन। त्यो भयो भने कसले नै राख्छ र होइन। इमेजिन गर तिमी फेसबुकमा चाहिँ आफ्नो चाहिँ एउटा प्रोफाइल पिक्चर चाहिँ अपलोड गर्नलाई $100 तिर्नु पऱ्यो भने कसले युज गर्छ र होइन। त्यस्तै खालको चाहिँ हो होइन, तर युज भइरहेको छ होइन, नयाँ कुरा हो भनेर चाहिँ त्यो हाइप हुन्छ एकछिन चाहिँ होइन। तर यसले चाहिँ केही पनि सल्भ गरेको छैन है त। एनएफटीको स्पेस स्टिल भनौँ न प्रब्लमेटिक नै छ, होपफुल्ली फ्युचरमा चाहिँ सल्भ हुन्छ।
Thank you दाइ। सो हामीसँग फेरि अरू थुप्रै क्वेसन्सहरू आइरहेको छ। So Raijin, I think it's Raijin, RAIJIN. So उहाँले सोध्नुभएको छ, what are scenario regarding earning money using Honey Pi, like mining WiFi points or some app playing game, gathering points and withdrawing money? Seems this to be legal in Nepal and even installing browser extension and also earning through Bitcoin, Ethereum, NFT. So lengthy रहेछ क्वेसन चाहिँ, हजुरले बुझ्नुभयो लाइक योबाट चाहिँ उहाँले सोध्नु भएको चाहिँ लाइक
हजुर। ठिकै छ। ओके, मैले बुझेँ उहाँले चाहिँ जुन चाहिँ भन्नुभएको छ। अहिले चाहिँ फार्मिङ भन्छ होइन, यो चाहिँ फार्मिङको कल्चरहरू हो होइन, लाइक टोकन फार्मिङहरू अनि भनौँ न ट्याप टु अर्नको कल्चरहरू त्यो चाहिँ अहिले चाहिँ एकदम बढिरहेको छ होइन। किनभने एकदम मिनी एप्सहरू टेलिग्राममा चाहिँ मिनी एप्सहरू अनि चाहिँ भनौँ न ती कुराहरू चाहिँ अगाडि आइरहेको छ नि त। अनि पाइ टोकनहरू, त्यो हनी टोकनहरू अथवा भनौँ न ह्यामस्टर टोकनहरू त्यो एकदमै बढी नै छ होइन। तिनीहरू चाहिँ पोइन्टहरू दिने अनि पोइन्टहरूको थ्रुबाट टोकनहरू दिने यो चाहिँ चलिरहेको छ होइन। अब गिफ्टिङको सिस्टम जस्तै हो होइन, यो चाहिँ इयर ड्रपको कुराहरू पनि हामीले चाहिँ यसमा जोड्न सक्छौँ, जहाँ चाहिँ हामीले कम्युनिटीमा चाहिँ केही कुराहरू चाहिँ कन्ट्रिब्युट गऱ्यो भने उनीहरूले गिफ्ट दियो भने क्रिप्टो चाहिँ गिफ्ट दिएको जस्तै हो है त यो चाहिँ। अब क्रिप्टो गिफ्ट दिन चाहिँ लिगल छ कि छैन भनेर सोध्ने भने चाहिँ नेपालमा नेपालीहरूले चाहिँ क्रिप्टो चाहिँ ओन गर्न चाहिँ लिगल छैन है त, ओन गर्नु पनि हुँदैन भनेर चाहिँ भनिएको छ है। त्यो रिजनले गर्दा चाहिँ एकदमै इलिगल हो होइन। तर भनौँ न कसैले चाहिँ तपाईँलाई चाहिँ भनौँ न तपाईँले प्राइभेसी मेन्टेन गर्नुभयो होइन, अब कसैले गिफ्ट दिएको छ त्यो हेर्दा पनि हेर्नु भएन होइन, मतलब भएन नि त तपाईँलाई त होइन। कसैले तपाईँको वालेट बनाउनु भयो, राख्नु भएको थियो होइन, मेरो वालेट यो भन्न त पाइयो होइन, अभियसली नै फेसबुकमा गएर मेरो चाहिँ ल बिटकोइनको वालेट यो भनेर भन्न पाइयो। कसैले चाहिँ बिटकोइन चाहिँ झुक्केर पठायो अथवा कसैले चाहिँ गिफ्ट दियो भने चाहिँ भनौँ न मलाई थाहा थिएन भनेर भन्नुभयो भने तपाईँ लिगल्ली चाहिँ अभियसली नै भनौँ न त्यो बाइपास गर्न सक्नुहुन्छ होइन। किनभने तपाईँले चलाउनु, मैले चलाउँदैन चलाउन्न, मैले यसको चाहिँ बिर्सिएँ होइन, यसको प्राइभेट की पनि बिर्सिएँ, मैले पासवर्ड पनि बिर्सिएँ भने अब कसैले पनि चलाउनु पाएन होइन। त्यो रियल पनि हुनसक्छ, त्यो तपाईँले फेक पनि गर्न सक्नुहुन्छ होइन। मैले त्यो दुइटै सिनारी चाहिँ बताइदिएको। त्यो गर्दाखेरि अब फ्रीमा आएको छ र केही चाहिँ भ्यालु छ भने अभियसली म नगर्नु त भन्दै भन्दिनँ होइन, किनभने फ्रीमा कसैले चाहिँ मनीहरू चाहिँ गिफ्ट दिएको छ अथवा इयर ड्रप गरेको छ अथवा तपाईँले चाहिँ ट्याप गरेको भरमा चाहिँ फ्रीमा चाहिँ केही मोनिटरी भ्यालु चाहिँ पाउनुभएको छ भने ठिक छ, अहिले राख्नुहोस् होइन, नचलाउनुहोस्। फ्युचरमा तपाईँ के थाहा विदेश जानुहुन्छ होला होइन, जहाँ चाहिँ लिगल छ त्यहीँको पिआर पनि लिनुहुन्छ होला, त्यति बेला अनि पछि चाहिँ तपाईँले चाहिँ भनौँ न त्यसलाई चाहिँ विथड्र गर्ने अथवा ट्रेड गर्ने कामहरू गर्न सक्नुभयो होइन। नेपाल हुँदा चाहिँ ट्रेड नगर्नुहोस् होइन, त्यसलाई नचलाउनुहोस् होइन, ठिक छ आइरहेको छ भने नाइ नभन्दा पनि भयो। अब त्यही हो, अलिकति प्राइभेसी चाहिँ मेन्टेन गरेर नै गर्नु पऱ्यो है त यो चाहिँ गर्दाखेरि चाहिँ, तर इलिगल चाहिँ इलिगल नै हो।
अब ऊ चाहिँ सिटिजन, नेपाली सिटिजन हुनु भएन किनकि क्रिप्टो कारोबार भएको, फेरि ऊ चाहिँ फस्यो भनौँ न, इलिगल भयो।
एकदमै।
ओके, सो अब त हामी धेरै लगभग 2 आवर्स हुन लागिसकेको छ है। दाइको धेरै टाइम यहाँ चाहिँ आज हामीले लियौँ।
होइन ठिकै छ।
सो लाइक अब हामी लाइक फ्यु क्वेसन्स लियौँ अनि हामी आजको सेसन चाहिँ ऱ्यापअप गर्नेतिर लाग्छौँ है त। ओके, सो समृद्धजीले क्वेसन सोध्नु भएको रहेछ। So if you had the power to fix only one major issue in blockchain technology, what would it be भनेर सोध्नु भएको छ।
ओके, ब्लकचेन टेक्नोलोजीमा चाहिँ हामीले भनौँ न अब सबभन्दा ठुलो सबैले इस्यु भन्ने त ब्लकचेनको ट्राइलेमाको इस्युको कुराहरू गर्छन् होइन। ब्लकचेनमा के छ भन्दाखेरि डिसेन्ट्रलाइजेसन एउटा पार्ट छ, सेक्युरिटी एउटा पार्ट छ, अनि स्केलिङको पार्ट एउटा छ होइन। त्यो तिनवटामा चाहिँ दुईवटा चाहिँ फिक्स हुन्छ, एउटा चाहिँ कहिले पनि फिक्स हुँदैन होइन। कि त डिसेन्ट्रलाइजेसन राम्रो हुन्छ, सेक्युरिटी राम्रो हुन्छ, त्यसलाई स्केलिङ गर्न सकिँदैन, जुन कुरा बिटकोइनमा भइरहेछ होइन। अब सोलाना इथेरियमतिर चाहिँ के भइरहेछ, स्केलिङ भइरहेको छ होइन। अनि त्यसरी डिसेन्ट्रलाइजेसन पनि छ एक हदले हेर्ने भने, सोलानामा त अब छैन अलिकति होइन, तर इथेरियमतिर हेऱ्यो भने डिसेन्ट्रलाइजेसन छ होइन। अनि यतातिर हेऱ्यो भने हाम्रो के स्केलिङ पनि गर्न मिलिरहेको छ होइन, तर सेक्युरिटी त्यति राम्रो छैन होइन, एकदम धेरै चाहिँ स्क्यामहरू अथवा ह्याकिङहरू भइरहेको हुन्छ। अब सोलानातिर हेऱ्यो भने मैले भनिहालेँ होइन, स्केलिङ पनि छ, हाम्रो सेक्युरिटी पनि छ, तर के छ त डिसेन्ट्रलाइजेसन छैन होइन। नोड्सहरू चाहिँ एकदमै बनाउन गाह्रो छ होइन, 100,000भन्दा बढी डलर चाहिँ स्पेन्ड गर्नुपर्छ नोड बनाउन भन्यो भने सबैजना पार्टिसिपेट गर्न मिलेन नि त त्यस्तो ठाउँमा चाहिँ। सो त्यो ट्राइलेमालाई अब जसले सल्भ गर्छ भनौँ न, सल्भ गऱ्यो भनेर पनि आउनेहरू त छन् होइन, होपफुली त्यो चाहिँ होस् होइन। मैले सल्भ गर्नको लागि चाहिँ मलाई भनौँ न यदि मेरो पावरमा भएको भए चाहिँ सल्भ गर्ने भन्ने चाहिँ त्यस्तो छ जस्तो मलाई लाग्दैन है त। एउटा चाहिँ स्पेसिफिक कुरा चाहिँ मलाई चाहिँ मोस्टली अहिले चाहिँ भनौँ न जुन चाहिँ फाइनेन्सियल फ्रिडमको कुराहरू जुन चाहिँ छ बिटकोइनले दिइरहेको होइन, यही टेक्नोलोजी नै बरु भनौँ न नेपालले चाहिँ कसरी अडप्ट गर्ला होइन, अथवा हाम्रो भनौँ अरू कन्ट्रीहरूमा जहाँ चाहिँ करप्सनहरू धेरै हुन्छ त्यसलाई चाहिँ ट्रान्सप्यारेन्ट बनाउने फाइनेन्सको सिस्टमहरू त्यो चाहिँ फिक्स गऱ्यो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है त। ब्लक चेन टेक्नोलोजी चाहिँ अब रिसर्चरहरूले काम गर्लान् होइन, त्यसमा चाहिँ मजाले के के चाहिँ फिक्स गर्नुपर्ने छ, तर हामीसँग भएको अहिले नै जुन चाहिँ टेक्नोलोजी छ होइन ब्लक चेनको चाहिँ, यसले धेरै कुराहरू फिक्स गर्छ क्या हाम्रो है त।
ओके, अनि अहिले हजुरले देख्नुभएको करेन्ट नेपालको कन्टेक्समा चाहिँ लाइक वेब 3 ब्लकचेन कता कता अहिले इम्प्लिमेन्ट गर्न सकिएला अहिले नेपालको डिफ्रेन्ट छन् सर्भिसेसहरू अनि सेक्टर्सहरू?
नेपालको अब भनौँ सबभन्दा बढी युज हुने भनेको फाइनेन्सियल्ली त्यो रेमिट्यान्सको कुराहरू जुन चाहिँ छ होइन, अब बाहिर विदेशमा चाहिँ जुन काम गर्नुहुन्छ होइन नेपालीहरू चाहिँ, उहाँहरूले चाहिँ इन्डियाबाट अथवा भनौँ न साउदी कतारबाट अथवा भनौँ युएसए अस्ट्रेलियाबाट चाहिँ जुन पैसाहरू पठाउनुहुन्छ, मनीग्राम युज गर्नुपर्छ कि त भनौँ न सिधै ई सेवाहरू चाहिँ युज गर्नुपर्छ होइन, त्यो रेमिट्यान्सको थ्रुबाट पठाउनुपर्छ नि त। अनि त्यसमा जुन चाहिँ पेमेन्टमा चाहिँ पैसा काटिएको छ होइन, त्यो सानो लाग्ला होइन, किनकि इन्डिभिजुअली पठाउँदाखेरि चाहिँ मेबी होइन $1 $2 चाहिँ फीहरू चाहिँ हामीले चाहिँ भनौँ न त्यो नेग्लिजिबल लाग्न सक्छ नि त, तर त्यो भनेको बिग अमाउन्ट छ क्या होइन। बाहिर जाने नेपालीहरू धेरै हुनुहुन्छ, बाहिर काम गर्ने नेपालीहरू धेरै हुनुहुन्छ, अनि त्यो पैसा भनेको नेपाली जुन चाहिँ कन्ज्युमरको हातमा त पुगेको हुँदैन नि त, नेपाली फ्यामिलीको हातमा पुगेको छैन नि त। सो I think हामीले चाहिँ भनौँ न ब्लक चेन टेक्नोलोजी चाहिँ लिएर आएर रेमिट्यान्स चाहिँ सल्भ गरिदियो भने चाहिँ जुन चाहिँ थर्ड पार्टीहरूले चाहिँ जुन चार्जहरू गरिरहेछन् उनीहरूले चाहिँ चार्ज नगरिकन चाहिँ भनौँ न बढी पैसा चाहिँ मेबी 1% होस् होइन अथवा 2% होस्, त्यो बढी पैसा चाहिँ नेपाली फ्यामिलीहरूले चाहिँ बढी पाउँछ होइन। अनि उनीहरूले बढी पैसा पायो भने त त्यो बढी पैसा त इकोनोमीमै जाने हो नि त होइन, ब्याक टु हाम्रो इकोनोमीमा उनीहरूले चाहिँ एक्टिभिटीहरू गर्छ। मेबी बढी पैसा पायो भने चाहिँ उनीहरूले भनौँ न इन्टरटेनमेन्टको लागि फिल्म हेर्न जाला, फिल्मको चाहिँ इन्डस्ट्री चाहिँ बुम होला होइन। मेबी भनौँ न उनीहरूको जुन चाहिँ बढी चाहिँ अलिकति उनीहरूले रेमिटेन्सको जुन चाहिँ पैसा काटिरहेको छ त्यसबाट जुन इकोनोमिक एक्टिभिटीहरू हुन्छ होइन, त्यसले नयाँ खालको इन्डस्ट्री नै क्रिएट हुन पनि सक्छ क्या। सो त्यो साइड मैले एउटा चाहिँ देखेको छु होइन, राम्रो खालको चाहिँ। अरू भनेको अब ड्याप्सको लेभलमा अब जे पनि बनाउँदा भयो होइन, मैले भनिहालेँ अघि नै, टिकेटिङको सिस्टम बनाउँदा पनि भयो, फेक खालको टिकटहरू बनाउने होइन, धेरै इस्युहरू आउँछ नि त। अनि कसैको चाहिँ भनौँ न टिकटहरू काम नगर्ने होइन गेटमा पुग्दाखेरि, त्यो इस्युहरू डिफ्रेन्ट खालको छ होइन, ट्रान्सपेरेन्ट नहुने त्यो कुराहरू धेरै छ। अब त्यसमा पनि फिक्स गर्न सकियो, त्यो एउटा इस्यु भयो। अब अर्को कुराहरू भनेको हामीले फाइनेन्सको सिस्टममा अब लोनिङको कुराहरू जुन चाहिँ छ होइन, सहकारीमा कति ठगीहरू भइरहेछ नि त होइन, ढुकुटीहरू कति खेलिरहेको हुन्छ नेपालीहरूले होइन। त्यसमा ठिक छ क्रिप्टोहरू नि युज नगर्ने, तर उनीहरूको डेटाहरूको उनीहरूको चाहिँ जुन चाहिँ पार्टिसिपेन्टहरूको चाहिँ जुन चाहिँ छ होइन, त्यसलाई चाहिँ ब्लक चेनमा चाहिँ लिएर आउन सकिन्छ नि त मजाले। अनि त्यसको थ्रुबाट चाहिँ म्यानेज गर्न सकियो भने चाहिँ अलिकति ट्रान्सपेरेन्ट हुने ती ती कुराहरू चाहिँ हामीले चाहिँ गर्न चाहिँ सकिन्छ होला।
ओके। ए, अझै मैले यता देखिरहेको चाहिँ जस्तै भनौँ न हाम्रो मेनली अब हामीले त यो डिजिटल कुराहरू जोड्दाखेरि अथवा वेब थ्री कुरा जोड्दाखेरि मेनली करप्सनमै आइरहेको हुन्छ कि, किनकि त्यही बिग्रिरहेछ नि त। अनि भएको डेटालाई पनि जसले पनि चेन्ज गर्न सकिरहेको नि त अहिले होइन। र अब गभर्मेन्टमा केही ट्रान्जेक्सन भयो, अब कसैले एडमिन ड्यासबोर्ड खोलेर मजाले चेन्ज गरिदिरहेको छ होइन। सो I think त्यसमा चाहिँ एकदमै मिनिमाइज गरिदिन्छ है भनेपछि वेब थ्रीले चाहिँ हाम्रो।
यस्तो हो है त, करप्सनको लागि चाहिँ अलिकति डिफ्रेन्ट वेमा चाहिँ हेर्नुपर्छ हामीले चाहिँ, किनभने करप्सन भनेको जहिले पनि हुनेवाला छ है। 100% हामीले कहिले पनि रोक्न सक्दैनौँ। एउटा भनौँ न कति लिमिट चाहिँ राख्ने, भनौँ न कति लेभलसम्म चाहिँ हामीले चाहिँ करप्सनलाई चाहिँ रोक्ने भन्ने मात्रै कुरा हो है। ब्लक चेन युज गरेर पनि हामीले चाहिँ करप्सनहरू चाहिँ भनौँ न रोक्न सक्छौँ भन्ने चाहिँ त्यो ग्यारेन्टी चाहिँ हुँदैन होइन, किनभने डिफ्रेन्ट प्राइभेसी मिक्सरहरू चाहिँ युज गर्न सक्छ होइन, जसले चाहिँ ट्रान्जेक्सनहरू कहाँ कसको हो भन्ने कुरा पनि थाहा हुँदैन होइन। त्यो खालको चाहिँ हाम्रो चाहिँ अलरेडी टेक्नोलोजीहरू छ होइन। त्यो भएपछि एउटा कुरा चाहिँ के हो भने हामीले गर्न खोजेको चाहिँ करप्सन एउटा ठाउँमा छ, कहाँबाट चाहिँ करप्सन चाहिँ रोक्ने हो भने करप्सन त भनौँ न पैसा छ भने करप्सन चाहिँ हुन्छ नै होइन, पावर छ भने करप्सन हुन्छ। त्यसको चाहिँ कहाँनिर रोक्ने हो भन्दाखेरि चाहिँ मोनिटरी जुन चाहिँ छ त्यसको चाहिँ सप्लाईको कन्ट्रोल होइन, त्यसको चाहिँ म्यानिपुलेसनको कन्ट्रोल मात्रै एउटा चाहिँ त्यहाँनिर चाहिँ ब्रेक लगाइदियो भने चाहिँ करप्सन चाहिँ एकदमै लो हुन्छ क्या। भन्नु खोजेको अब नेपालको गभर्मेन्टले चाहिँ के गर्छ भने पोलिसीहरू बिल्ड गर्छ होइन, बजेटहरू चाहिँ लिएर आउँछ, अनि उनीहरूले चाहिँ ल हामीलाई चाहिँ यस्तो यस्तो खर्च गर्नुपर्ने छ होइन, यो विकास गर्दैछौँ हामीले, हामीलाई यति पैसा चाहिँ चाहिन्छ, यति बजेट हो हाम्रो भनेर चाहिँ उनीहरूले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई पठाउँछ होइन। अनि त्यो कस्ट त उनीहरूले त जुन पठाएको हुन्छ त्यो जुन एउटा चेक भनौँ न होइन, गभर्मेन्टले पठाएको त्यो चेक त कहिले पनि बाउन्स हुँदैन नि त। नेपाल राष्ट्र ब्याङ्कले त मनी छ भने उनीहरूले त्यहीँबाट दिने भयो, छैन भने त प्रिन्ट गर्नै पर्छ है। नयाँ मनी प्रिन्ट गरेर चाहिँ गभर्मेन्टलाई चाहिँ उनीहरूले फुलफिल गरिदिनुपर्छ क्या जहिले पनि। यदि त्यो पावर हटाइदियो भने त होइन उनीहरूले त लिमिटमा काम गर्ने भयो नि त है। उनीहरूले चाहिँ जे छ आफूसँग चाहिँ रिसोर्सेसहरू जति चाहिँ मोनिटरी चाहिँ उनीहरूले चाहिँ कलेक्सन गरिरहेको छ, ट्याक्सबाट कलेक्ट गरोस् अथवा जेसुकैबाट कलेक्ट गरोस् होइन, त्यही भइरहेको रिसोर्सहरू नै युज गरेर उनीहरू कसरी एफिसियन्ट हुने हो त्यसरी चाहिँ एफिसियन्ट हुन्छ होइन। तर जुन लेभलमा चाहिँ करप्सनहरू भइरहेको छ त्यसलाई ट्र्याक गर्न त सकिन्छ होइन एक लेभलमा, तर ब्लकचेन टेक्नोलोजी भन्ने बित्तिकै भनौँ न मिक्सरहरू आइसकेको छ होइन, टोर्नेडो क्यासहरू युज गरेर अब धेरै कुराहरू गर्न सकिन्छ होइन। त्यही भएर करप्सन नै रोकिन्छ भन्ने चाहिँ होइन है। अब फेरि अर्को के पनि छ भने यसमा जोड्नुपर्ने, हाम्रो कस्तो हुनुहुन्छ भने भनौँ न जो चाहिँ करप्सन चाहिँ एकदमै भनौँ न टप लेभलमा गर्नेहरू उहाँहरू चाहिँ टेक्नोलोजी स्याभी चाहिँ हुनुहुन्न कि भन्नाले मिक्सरहरू युज गरेर भनौँ न त्यो प्राइभेसीहरू कम्प्लिटली चाहिँ भनौँ न एकदम सेफ राखेर सतोसी नाकामोटोको लेभलमा चाहिँ गएर चाहिँ भनौँ न आइडेन्टिटी लुकाएर चाहिँ ट्रान्जेक्सन गर्ने लेभलमा चाहिँ हुनुहुन्न नि त उहाँहरू होइन। उहाँहरूलाई त त्यही भएर क्यासको जुन चाहिँ इम्पोर्टेन्स छ त्यही रिजनले गर्दा हो नि त होइन। क्यास भयो भने त उनीहरूलाई ट्र्याक गर्न मिलेन भनेर चाहिँ उनीहरू करप्सन चाहिँ भनौँ न एकदम हाई भएको त्यो रिजनले गर्दा हो। ब्लक चेनमा आयो भने त्यो पनि अलिकति लिमिट चाहिँ हुन्छ होइन, त्यसरी चाहिँ लिमिट गर्न मिल्यो। तर मेन फाइदा भनेको चाहिँ हामीलाई के हो भन्दाखेरि उनीहरूले चाहिँ जथाभावी चाहिँ मनी चाहिँ प्रिन्ट गर्न पाउँदैनन्। मनी प्रिन्ट गर्न नपाएपछि चाहिँ भनौँ न हाम्रो चाहिँ एक लेभलमा करप्सन आफै नै अटोमेटिकली चाहिँ रिड्युस हुन जान्छ। त्यसरी चाहिँ हेरिरहेको छु मैले चाहिँ।
ग्रेट ग्रेट पर्सपेक्टिभ है यसमा चाहिँ।
Okay, so anybody from audience, like you want to ask question? अब हामी एउटा क्वेसन लियौँ, किनकि we are running bit late आज। So yeah, anyone from audience? So last question एउटा लियौँ and then we'll move to the wrap up part है त।
हुन्छ, ब्लक चेनमा जति पनि कुरा गरेँ भनौँ न सकिँदैन कि। मैले अझ भने नि तिमीलाई सुरु गर्नुभन्दा अगाडि अझै भनिरहेको थिएँ नि, लाइक हामी मेबी टेक्निकलतिर नगइकन होइन, अझै बियोन्ड टेक्निकल साइडहरू छ होइन, यसको चाहिँ फिलोसफिकल साइडहरू छ होइन, त्यतातिर चाहिँ हामी जाउँ होइन, अलिकति सोसाइटीको कुराहरू होइन, हाम्रो चाहिँ ह्युमन नेचरको कुराहरू जुन चाहिँ हाम्रो इकोनोमिक बिहेभियर हुन्छ होइन, त्यसले चाहिँ भनौँ न त्यो खालको चेन्जेसहरू आइरहेको छ नि त अहिले ब्लक चेन एआईको थ्रुबाट चाहिँ त्यो नयाँ खालको चाहिँ सोसाइटी डेभलप हुन गइरहेछ होइन। सो त्यसको मेबी कुनै अर्को बेला चाहिँ हामी गरौँला होइन, तर ठिकै छ, आजको पनि रमाइलै भइरहेछ।
हजुर। Okay. So yeah, let's take last question from Samitaji. So do you think the volatility of cryptocurrencies hinders their adoption भनेर सोध्नुभएको छ।
भोलाटिलिटीको रिजनले गर्दा चाहिँ अडप्सनलाई चाहिँ हिन्डर गर्दैन, त्यो त फिचर नै हो कि। अब भनौँ न युजली फेरि कुराहरू उठ्छ नि त डेभलपर्सहरूको, भनौँ न कुनै बग हो भने बग होइन त्यो फिचर हो भनेर हुन्छ नि होइन। अब भनौँ न भोलाटाइल छ क्रिप्टो करेन्सी, त्यही भएर नै मान्छेहरू भनौँ न इन्भेस्ट गर्न पनि आइरहेको हुन्छ होइन। अनि मोनिटरी फ्लो पनि त्यतातिर चाहिँ भोलाटाइल भएकै रिजनले चाहिँ गरिरहेको हुन्छ, किनभने यसमा चाहिँ कसैले चाहिँ इन्भेस्ट 1 रुपियाँ गरिरहेछ भने त्यो चाहिँ भनौँ न अब 1 करोड हुन सक्ने चान्स पनि हुन्छ नि त होइन, त्यो भोलाटाइल छ होइन, त्यही भएर नै अट्र्याक्सन, त्यही भएर इन्भेस्टरहरूको पनि हुन्छ त्यही रिजनले गर्दा। अब यसलाई अडप्सनमा चाहिँ भनौँ अडप्सनको लागि चाहिँ केले चाहिँ हिन्डर गर्छ भन्दा पनि अब भनौँ न केले चाहिँ अलिकति फास्टर बनाउँछ भन्नेतिर चाहिँ हामीले सोच्नुपर्छ होला होइन। भोलाटाइलले त त्यस्तो हिन्डर त गर्छ जस्तो मलाई लाग्दैन। मान्छेहरू अहिले इन्स्टिट्युसन्सको लेभलमै आइरहेको छ नि त, किनभने अब युएसमा त इटिएफहरू चाहिँ आइरहेको छ होइन, माइक्रो स्ट्राटेजीदेखि लिएर विभिन्न कम्पनीहरूले चाहिँ अब भनौँ न बिटकोइनहरू नै किनेर अब आफ्नो चाहिँ रिजर्भमा चाहिँ राखिरहेको छ होइन, आफ्नो चाहिँ ब्यालेन्स सिटमा चाहिँ राखिरहेको छ। अब त्यो रिजनले गर्दा त अब एउटा एक लेभलको अडप्सनमा त हामी गइसकेको छौँ होइन। यो जुन चाहिँ 15 वर्षको इतिहास छ होइन बिटकोइनको चाहिँ, यहाँसम्म आइपुग्दाखेरि हामीहरू एक लेभलको भनौँ न जुन चाहिँ रिस्क थियो त्यहाँबाट त हामी पार गरिसक्यौँ होइन। अब फेल हुन्छ भन्ने चाहिँ अब गाह्रै छ कि फेल बनाउनलाई चाहिँ, मेबी 2013तिर फेल हुन सक्थ्यो होइन बिटकोइन चाहिँ, तर अहिलेको लेभलमा अब गाह्रै छ होइन फेल हुनलाई चाहिँ। त्यही भएर भोलाटाइल हुनु चाहिँ अब भनौँ न यो चाहिँ अब फिचरको रूपमा चाहिँ अब कन्भर्ट भइरहेको छ अहिले चाहिँ। त्यही नै देखिरहेको छु है त मैले चाहिँ अहिलेको लागि।
ठिक छ त, अब त्यो हामी अर्को पार्टमा गरौँ न। म किनकि आज चाहिँ त्यो हुन त ख्याल चाहिँ गरिरहेको थिएँ, बट टेक नै आयो, किनकि यहाँ चाहिँ मोस्ट अफ the स्टुडेन्ट्सहरू नै लाइक टेकमा इन्ट्रेस्ट हुने, वेबमा गर्ने सो हुनुहुन्छ होइन। हजुरको सोसियल मिडिया सेयर गरिदिनु, हजुर एकदम एक्टिभ हुने सोसियल मिडिया च्याटमा, so everyone can connect with you.
एकदम म डिस्कर्डमै एक्टिभ छु होइन। मोस्टली जति पनि हामीले चाहिँ कम्युनिटीहरू म्यानेज गरिरहेको छौँ, कम्पनीको कुराहरू जति पनि हुन्छ हामी डिस्कर्डमै गर्छौँ होइन। मोस्टली म अहिले चाहिँ डिस्कर्डमै छु, तर ट्विटर र फेसबुकमा पनि उत्तिकै छौँहरू हामीहरू चाहिँ है। I think discord नै सेयर गर्दा चाहिँ बेस्ट हुन्छ होला।
हुन्छ। ओके, सो दाईसँग सबैजना कनेक्ट हुनु, सिक्नु। मैले चाहिँ अब हामी नजिकै भएर मैले दाई भनेको हो, सो तपाईँहरूले सर भन्दा पनि केही फरक पर्दैन, कृष्ण सर भन्दा पनि।
होइन, दाइ भन्दै हुन्छ, म भने नि लाइक हामी त्यस्तो उसमा चाहिँ जानु पर्दैन है। हामीले भनौँ न यो सिक्ने कुराहरू छ, जति चाहिँ कम्फर्टेबल भएर सिक्न सकिन्छ त्यति नै हो होइन। तर आफूमा चाहिँ भनौँ न त्यो मेहनत चाहिँ गर्नुपर्छ है त। लाइक भनौँ न एउटा चाहिँ केही कुरा गर्छु भनेपछि त्यसमा एकदम फोकस्ड भएर चाहिँ गर्ने, अनि त्यसबाट आउने आउटपुटहरू त डिफ्रेन्ट हुन्छ कि त त्यहाँबाट चाहिँ भनौँ न एउटा चाहिँ नयाँ कुराहरू लर्निङ हुन्छ, नयाँ टिम बन्ला होइन, नयाँ मान्छेहरू भेट हुन्छ। हामीले पनि प्रडक्टहरू बनिहाल्यौँ मैले होइन, पुरै बनिसकेको छ कि 2020बाट 2024, 4 वर्षमा हामीले मोर देन भनौँ न 20भन्दा बढी प्रडक्टहरू चाहिँ बनाइसकेका छौँ नि त। कुनै काम गरिरहेको छ, कुनै एउटा टिमसँग चाहिँ काम गऱ्यौँ, कुनै चाहिँ भनौँ न पहिला सिङ्गापुरको टिमहरूसँग चाहिँ काम गरिरहेको थियौँ हामीले, अहिले चाहिँ एआईको कामहरू गर्दाखेरि हामी क्यानाडाको टिमहरूसँग गरिरहेको छौँ। किनभने बिटटेन्सरको जुन चाहिँ छ त्यो युनिभर्सिटी अफ टोरन्टोको चाहिँ भनौँ न स्टुडेन्टहरूले चाहिँ निकालेको होइन, भनिहालेँ मैले होइन। उनीहरूसँग हामी चाहिँ गएर चाहिँ काम गर्दाखेरि त्यो भनौँ न नयाँ कुराहरू सिक्न पाइन्छ। सो त्यही हो, सिक्नु पऱ्यो होइन, एकदम फास्ट लर्न चाहिँ गर्नुपर्छ अलिकति। यो फिचर भनौँ न अहिलेको सिचुएसन नै त्यस्तै छ, फास्ट लर्निङ गर्ने, फास्ट इम्प्लिमेन्ट गर्ने, फास्ट फेल गर्ने होइन, अनि अगाडि बढ्ने, त्यही खालको छ। तर स्टेबल हुनु पनि जरुरी छ है त उत्तिकै। सो होपफुल्ली सबैजनालाई चाहिँ अब केही न केही चाहिँ भनौँ न सिक्यो होला पक्कै पनि। अब हामीले एक्सपिरियन्स नै सेयर गर्ने हो हेर है, सबैजनाको आफ्नो आफ्नो पाथ हुन्छ, आफ्नो आफ्नो पाथ नै फलो गरेर है त सबैजनाले चाहिँ। मेरै पाथ फलो गर्नुपर्छ भन्ने पनि छैन, त्यो हुँदा पनि हुँदैन क्या कहिले पनि राइट चाहिँ फेरि।
एक्ज्याक्टली, राइट. सो हामी आजको सेसनको लगभग अन्तिम अन्तिमतिर आइपुगेको छौँ। सो let's take एउटा फोटो, एउटा स्क्रिनसट। सबैजनाले लाइक क्यामेरा चाहिँ अन गरिदिने। सो एउटा मेमोरीको लागि चाहिँ एउटा स्क्रिनसट लियौँ है त। सो म सबैजनालाई माथि इन्भाइट गर्छु, मोडरेटर्सहरूले पनि इन्भाइट गरिदिनु है पार्टमा। हामी अडियन्समा धेरै भयौँ, बट को भयौँ को भयौँ भन्ने ठ्याक्कै थाहा छैन होइन। So let's see each other. Okay, okay, ल एउटा सेल्फी लिने त, स्क्रिनसट लिने त।
ल हुन्छ।
ल सबैजनालाई म इन्भाइट गर्दैछु। सानो स्क्रिनसट लिगौँ है त। ओके, मैले यहाँ लिएँ है त। है त, चिज।
ल होपफुल्ली सबैजना चाहिँ भनौँ न नेक्स्ट टाइम आउँदा सबैजना चाहिँ ब्लक चेनतिर चाहिँ काम गरेको हुनु पऱ्यो होइन, टक्क लाएर केही न केही प्रडक्टहरू। मलाई चाहिँ भनौँ न प्रडक्टहरू चाहिँ रिभ्यू गर्न चाहिँ मजा लाग्छ आजकल चाहिँ है त।
Okay, thank you so much दाइ, हजुरको प्रिसियस टाइम दिनुभयो हामी सबैजनालाई। र हामी किनकि मेनली हामी यो डिस्कर्ड सर्भरमा कम्युनिटीमा चाहिँ धेरै जस्तो स्टुडेन्ट नै छौँ, अनि स्टुडेन्टहरूको लागि ठुलो चिज हो कि यो कता सिक्ने, के सिक्ने, के हो भन्ने कुरा हामीलाई धेरै कुरा थाहा हुन्न, जुन चाहिँ अब आज 2 आवर्सको हाम्रो लगभग 2 आवर्सको चाहिँ कम्युनिकेसनमा धेरै कुराहरू चाहिँ आयो र धेरै इन्साइट्सहरू चाहिँ स्टुडेन्ट्सहरूलाई हेल्प भयो भन्ने चाहिँ एउटा एक्सपेक्टेसन राखेको छु। सो या तपाईँहरूको साइडबाट दाइलाई thank you भन्न सक्नुभयो च्याटमा। मेरो पर्सनल साइडबाट दाइलाई जहिले पनि धन्यवाद नै छ। फेरि अब हामी नेक्स्ट सेसन गर्नुपर्छ।
होइन, एकदम एकदम much for inviting me also होइन। मलाई पनि भनौँ न कुराहरू गरेपछि इन्टरेक्सन जति हुन्छ हामीले त्यति नै कुराहरू अझै क्ल्यारिटी हुन्छ नि त होइन। यदि कसैले चाहिँ आफ्नो कुराहरू चाहिँ भनेको कुराहरू चाहिँ बुझिरहेको छ भने बल्ल आफूले पनि सिकिन्छ क्या। सो मलाई पनि यो चाहिँ लर्निङ नै हुन्छ जहिले पनि है त। जुन पनि सेसनहरू हामीले गर्छौँ, जति पनि पडकास्ट अथवा भनौँ न जति पनि मिटअपहरू गरिरहेछौँ, it is always भनौँ न नयाँ कुरा लर्न गर्नलाई, नयाँ मान्छेहरू भेट गर्नलाई, त्यही नै हो। अब let's hope होइन सबैजनाले चाहिँ यो स्पेसमा, हाम्रो वेब थ्रीको स्पेस एकदमै सानै छ होइन, सबैजनाले चाहिँ ग्रो गर्नलाई चाहिँ होपफुली सबैजनाको कन्ट्रिब्युसन हुन्छ फ्युचरमा भन्ने चाहिँ लाग्छ मलाई है त।
Right, exactly. Yeah, thank you bitcoin दाई भनेर म्यासेज आएको छ।
ओके, मेरो युट्युबमा चाहिँ I think bitcoin दाई छ होइन, नाम चाहिँ।
ए ए
युट्युबको भिडियो त्यति मैले बनाउँदिनँ होइन, तर आजकल मेबी फ्री हुँदाखेरि चाहिँ म बनाउँछु, तर या युट्युबमा जाँदा पनि हुन्छ।
ए
पुरानो भिडियोहरू हेऱ्यो भने चाहिँ अलिकति मेबी भनौँ न मैले भिडियोहरू बनाउँथेँ जुन चाहिँ अलिकति टाइम दिएर कसरी चाहिँ वेब थ्रीमा चाहिँ काम गर्ने, वेब थ्री डेभलपर्सहरूको त्यो कन्टेन्टहरू चाहिँ छ।
हजुर,
अहिले चाहिँ अलिकति इन्भेस्टमेन्ट टाइपको चाहिँ छ होइन, अहिलेको चाहिँ मेबी काम नलाग्ला, तर पुरानो भिडियोहरू चाहिँ हेर्दा हुन्छ है त।
यो चाहिँ म थाहा थिएन है दाइ, लिटरली युट्युब च्यानल 3 हप्ता अगाडि आएको रहेछ। नाइस, ओके, युनिक छ है नाम चाहिँ। ल मैले सेयर गरिदिएँ ल भर्खरै यहाँ युट्युबमा भेटाइहालेँ।
हुन्छ हुन्छ, ल thank you so much.
सबैजना चाहिँ दाइसँग कनेक्ट हुनु। यस, फेरि पनि thank you so much दाइ। अनि हामी सबैजना इन्लाइटन गरिदिनु भयो वेब 3 ब्लक चेन स्टार्टअप कुरामा। सो नेक्स्ट सेसन फेरि गर्नुपर्छ हामी। अनि फेरि पनि thank you for your time. So आजको लागि we are signing off from the stage. So सबैजनालाई गुड नाइट भन्दै आजको सेसन यहीँ ऱ्यापअप गरेँ। So thank you everyone for join the session. Bye bye.